हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। म प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत आउने गर्छौँ र त्यसको केही दिनपछि फेरि यसलाई हामी फेसबुकमा पनि राख्ने गर्छौँ। क्रिकेटको माहौल छ, क्रिकेटको चर्चा स्वाभाविक रूपमा हुने नै भइहाल्यो। हामीले आज एकजना यस्तो व्यक्तित्वलाई बोलाएका छौँ जो क्रिकेटसँग उहाँको लामो नाता छ, राष्ट्रिय टिमबाट खेलिसक्नु भएको, एज ग्रुपबाट पनि खेल्नुभएको र पछिल्लो डेढ दशकदेखि कोचिङमा पनि हुनुहुन्छ। चितवन राइनोजलाई पनि कोचिङ गर्नुभयो एनपिएलको टाइममा र उहाँको कोचिङ करियर, उहाँको पर्सनल लाइफ, क्रिकेटमा उहाँले महसुस गरेको कुराहरू र अहिलेको क्रिकेटको स्थितिको बारेमा पनि हामी कुरा गर्छौँ। कलाम अली हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते, आराम हुनुहुन्छ?
हजुर, सबै ठिकै छ।
कलाम अली भन्ने बित्तिकै हामीले त्यो क्रिकेट र कलाम अली चाहिँ एकदम सँगसँगै जोडिएर आउँछ। तपाईँलाई चाहिँ भनौँ न एउटा आफ्नो परिचय योसँग क्रिकेटसँग जोड्न पाउँदाखेरि, योसँग म क्रिकेटको मान्छे हुँ भन्न पाउँदाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
अभियसली पनि मलाई खुसी लाग्छ कि म एउटा एक्स क्रिकेटर पनि हो र अहिले अझ पनि म क्रिकेटिङ कोचिङ फिल्डमै छु होइन। र खुसी पनि लाग्छ मलाई, किनभने मलाई एउटा आइडेन्टिटी दिएको छ क्रिकेटले। कलाम अली cricket players, ex cricket players, coach भनेर एउटा आइडेन्टिटी दिएको छ, त्यस कारण खुसी पनि लाग्छ मलाई।
तपाईँको चाहिँ अलिकति हामीले क्रिकेटको जर्नीलाई सुरु गर्ने हो भने एज अ प्लेयर तपाईँले सुरु गर्दाखेरि तपाईँको अलिकति पारिवारिक पनि सुनौँ, तपाईँको व्यक्तिगत कुराहरू पनि अलिकति सुनौँ न।
अब पारिवारिक कुरा गर्ने हो भने अब मेरो फ्यामिली ब्याकग्राउन्ड भनेको अब बुवा चाहिँ बिजनेस गर्नुहुन्थ्यो होइन। अब म सानो स्कुलमा हुँदाखेरि अब खास अब त्यो टाइममा एउटा म सानो ठाउँलाई रिप्रेजेन्टेटिभ गर्थेँ भनौँ न, त्यो गाउँ जस्तै हो।
कुन ठाउँ थियो तपाईँको?
लाहान भनेको त्यो टाइममा एउटा टाउन जस्तो थियो होइन, जहाँ क्रिकेटको केही पनि थिएन भनौँ न। अब इभन कि हाम्रो त्यो ठाउँमा चाहिँ एउटा पर्टिकुलर मान्छेहरूको घरमा चाहिँ टिभी हुन्थ्यो। अनि त्यो टाइममा दूरदर्शनहरूबाट हामी चाहिँ अब म्याचेस, इन्डियाहरूको म्याचेसहरू हुन्थ्यो, त्यो म्याचेस हामी चाहिँ त्यो दूरदर्शनबाट हेर्न चाहिँ पाउँथ्यौँ। खासै त्यो बेलामा चाहिँ तपाईँको यो केबलहरूको त्यति ऊ थिएन, फेसिलिटीहरू पनि थिएन। अलिक पछि आएर चाहिँ अलिकता भयो। अनि त्यो म्याच हेर्नलाई पनि अब कि एउटा सानो एउटा उसमा चाहिँ अब म मेबी सायद अराउन्ड 4 स्ट्यान्डर्ड या 5 स्ट्यान्डर्डमा थिएँ होला त्यो टाइममा। अनि फर्स्ट टाइम मलाई एकजना त्यही आफ्नो टोलकै अब साथीहरूले तिनीहरू घर जसको घरमा टिभी थियो, तिनीहरूले क्रिकेट हेर्थ्यो। अनि मलाई एकपल्ट जाउँ भने क्रिकेट खेल्नलाई भनेर, अब मलाई त्यो एक्चुली भन्ने भने मलाई क्रिकेटको प्रपर प्रोनाउन्सिएसन गर्न पनि आउँदैन थियो क्रिकेट भनेर होइन।
हजुर।
अनि जाउँ भन्यो भने क्रिकेट यो के हो भनेर, अनि गेम हो भने म बताउँछु भनेर कसरी खेल्ने भनेर। अनि गएँ म, हामी एउटा सानो चोर थियो त्यसमा गयौँ, त्यो टोलको एउटा चोरमा गएर अनि खेल्यो। अनि त्यो टाइममा चाहिँ कस्तो भन्दाखेरि त्यो साथीले चाहिँ अब हामीसँग त ब्याट स्याट भन्ने कुरा थाहा पनि थिएन, हुने कुरा पनि भएन।
हुने कुरै भएन,
अनि उसले एउटा बल चाहिँ एउटा त्यो बाटोमा चाहिँ भेटाएको थियो, स्पन्जको बल भन्थ्यो कि रबर बल भन्थ्यो, त्यो रबर बल चाहिँ बाटोमा एउटा भेटाएको थियो त्यसले, त्यो बल लिएर आएको थियो। अनि हामी त्यो टाइममा चाहिँ लुगा धुने एउटा ऊ हुन्थ्यो काठको, त्यो गाउँतिर लुगा धुने हुन्छ नि,
हाम्रोतिर चाहिँ मुङ्ग्रो भन्ने चलन छ, तपाईँहरूकोतिर के भन्छ?
अनि त्यो मुङ्ग्रो लिएर अनि मलाई दियो, म यताबाट बल फाल्छु अनि तिमी हिर्काऊ है भनेर भनेर ठिक छ, म बसेँ, फालेँ, म हिर्काएँ, त्यो बल खेलेँ, एकछिन खेलेँ, रमाइलो लाग्यो मलाई। अनि त्यसबाट खास भनौँ मलाई त्यो क्रिकेटप्रतिको अब त्यो अलिकति इन्ट्रेस्ट बढ्दै आयो मलाई, त्यो गेम, त्यो खास गरेर त्यो टाइममा त्यो गेमप्रति इन्ट्रेस्ट बढ्दै आयो। मैले सोधेँ पनि कहाँबाट उ गरेको हो भन्दाखेरि टिभीमा आउँछ भन्यो। अनि अब टिभीमा आउँदाखेरि अब कस्तो भयो भन्दाखेरि हेरौँ त कस्तो हुन्छ भनेर। अनि कन्टिन्यू कसो भने अब आफ्नो घरमा टिभी थिएन, अनि अब अरूको घरमा गएर, साथीभाइको घरमा गएर अनि त्यो टिभीमा हेर्थेँ, अनि खेलेको हेर्थेँ। अनि त्यसपछि अझ अझ इन्ट्रेस्ट बढ्दै गयो। त्यो टाइममा सचिन तेन्दुलकर भनौँ न एकदमै हाइप्स, यङ प्लेयर्स होइन, एकदम हाइप्समा थियो। सायद चारैतिर चर्चाको ऊ पनि चलिरहेको थियो सचिन तेन्दुलकर भनेर। अनि हेर्दै गयो हेर्दै गयो। त्यो टाइमको अब प्लेयर्सहरू अब 92को वर्ल्ड कप भनौँ न वसिम अक्रम, अब यिनीहरूको चाहिँ हेर्दै गएँ। अब झन् त्यसपछिको इन्ट्रेस्टहरू बढ्दै गयो। अनि त्यसपछि अझ के गर्ने भन्दाखेरि अब जहाँ म्याच हुनु थाहा पाएँ कि राति 3 बजे पनि उठेर अर्का घरमा गइन्थ्यो टिभी हेर्नलाई, त्यो म्याच क्रिकेट हेर्नलाई।
टिभी हेर्नलाई,
यति क्रेज बढ्दै गयो। त्यसपछि बिस्तारै बिस्तारै खेल्दै गयो खेल्दै गयो। अनि त्यहाँबाट सिक्न चाहिँ सुरु गरेको मैले कसरी खेल्दो रहेछ भनेर। अनि टिभीमा हेऱ्यो, अनि त्यसपछि गएर चोरमा गएर आफै हात घुमाएर बस्यो, आफै ब्याट लिएर खेल्यो। त्यो एकजना कसैलाई बोलायो, बल फालिदियो, अनि हिर्कायो, आफूले जसरी भयो त्यहीँबाट सिक्दै आयो क्रिकेट।
अनि जस्तो अब प्रोपर क्रिकेटको चाहिँ भनौँ न अब खेल्नुपर्छ, म पनि खेलाडी बन्नुपर्छ भन्ने चाहिँ सोच तपाईँलाई, त्यो त सुरुवातको दिन भयो होइन, एउटा रहरको कुरा भयो। त्यसपछि अब खेल्नुपर्छ भन्ने चाहिँ कुन उमेरमा या कुन कक्षामा पुग्दाखेरि चाहिँ तपाईँलाई फिल भयो?
स्टार्टिङ गर्दाखेरि त्यो टाइममा अब यस्तो लागेको थिएन कि म भोलि गएर अब चाहिँ कस्तो भन्दाखेरि अब एकदम त्यो कन्ट्रीलाई रिप्रेजेन्टेटिभ गर्छु भन्ने त्यो केही पनि थिएन मेरो। त्यसको एउटा मलाई त्यो एकदम त्यो रमाइलो लाग्थ्यो खेल्नलाई।
त्यो प्रतिको एउटा माथि त्यो भनौँ न प्यासन बढेको कि मलाई यो गेम मनपर्छ, म खेल्छु भनेर, राम्रो खेल्छु भनेर आफूमा लाग्यो। अनि त्यसपछि त खेल्दै गयो, खेल्दै गयो र सर्टेन टाइम आएपछि 96मा होला नेपालले फर्स्ट टाइम
96मा इन्टरनेसनल खेलेको।
तपाईँलाई त्यही एसिसी ट्रफी, जहाँ कि इन्टरनेसनल गेम चाहिँ गरेको।
एसिसी ट्रफी,
अनि त्यो टाइममा चाहिँ म अलमोस्ट सायद कलेज गर्दै थिएँ म, कलेज या 10 स्ट्यान्डर्डमा थिएँ म, 9, 10 स्ट्यान्डर्डमा थिएँ म। अनि थाहा पाएँ। अनि त्यो टाइममा चाहिँ हाम्रो ठाउँमा चाहिँ एउटा टुर्नामेन्ट पनि भयो, जुन अब दाइ, सिनियर दाइहरू हुन्थ्यो, उहाँहरूले चाहिँ कसो एउटा टुर्नामेन्ट गराउनु भयो। ठुलै भनौँ न, त्यो टाइममा चाहिँ राम्रै गराउनु भयो।
तपाईँको आफ्नो ठाउँमा?
आफ्नो ठाउँमा, लाहानमा।
लाहानमा।
अनि त्यसपछि अब उहाँहरू चाहिँ अब जस्तै पवन दाईहरू आउनुभयो, पवन दाई भर्खर खेलेर आउनुभयो।
पवन अग्रवाल।
पवन अग्रवाल नेसनल टिमबाट खेलेर आउनुभएको थियो, एकदमै सुनिएको थियो नाम। अनि त्यो टाइममा एफएमहरू हुन्थ्यो, एफएमहरूबाट एकदमै सुनिएको थियो नाम। अनि त्यसपछि आउनुभयो, अनि झन् बढी इन्ट्रेस्ट लाग्यो उहाँको अब खेल हेरेर, अनि खेल्नुपर्छ। अनि यसो हेर्दै गएँ, हेर्दै गएँ, अनि त्यो टाइममा माइन्डमा चाहिँ भयो कि अलिकति मेहनत गऱ्यो भने सायद सकिन्छ कि खेल्नलाई माथि लेभलमा भनेर ममा पनि त्यो आयो। कस्तो भन्दाखेरि एउटा इच्छा आयो कि अलिकति मेहनत गरेर राम्रो खेल्यो भने खेल्न सकिन्छ कि कन्ट्रीबाट भन्ने कुरा चाहिँ त्यो टाइममा भनौँ न, त्यो 10 स्ट्यान्डर्डमा हुँदाखेरि मलाई। त्यसपछि अझ म मेहनत गर्न थालेँ खेल्नलाई, एक्लै भए पनि, कोही नभए पनि बल्स लिएर अनि त्यो एउटा वालमा चाहिँ, वाललाई चाहिँ आफ्नो त्यो नेट बनाएर कुदेर आएर बल फाल्थेँ फाल्थेँ, 1 घन्टा 1.5 घन्टा बल फाल्थेँ।
ए।
एक्लै पनि।
एक्लै पनि।
अनि
जस्तो अनि तपाईँलाई आफूलाई चाहिँ म बलिङमा राम्रो छु भन्ने कुरा चाहिँ कसरी तपाईँले, भनौँ न, अब ब्याटिङ सुरुमा त ब्याटिङ पनि गर्नुभयो, बलिङमा आफू राम्रो छु भन्ने चाहिँ तपाईँलाई कसैले भनिदियो कि या आफैलाई लाग्यो कि कसरी तपाईँले चाहिँ म एउटा एज अ बलर चाहिँ म जानुपर्छ भन्ने फिल भयो कि त्यो चाहिँ कसरी?
त्यो टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि अब म बलिङ पनि गर्थेँ, ब्याटिङ पनि गर्थेँ, तर कसो भने त्यो ठाउँमा चाहिँ अब लिमिटेड थियो प्लेयर्सहरू, एकदम लिमिटेड थियो। अब साथीहरू थिए, अब पछि आएर जुनियरहरू पनि गऱ्यो, लिमिटेड थियो। म दुइटै अलिकता अब तिनीहरूकोमा चाहिँ म दुइटै राम्रो गर्छु भनेर तिनीहरूलाई आफैलाई पनि फिल भयो कि म राम्रो गरिरहेको छु भनेर। त्यसपछि मलाई लाग्छ यो 2053 सालको तपाईँको नेसनल गेम भयो, जो कि फर्स्ट टाइम सिरा जिल्लाले पार्टिसिपेट गरेको थियो तपाईँको धरानमा।
अनि क्रिकेटको मात्रै?
क्रिकेटको मात्रै नेसनल गेम, हामी जय ट्रफी भन्थ्यो त्यो बेला पनि, जय ट्रफी जुन कि डिस्ट्रिक्ट वाइज हुन्थ्यो त्यो गेम। अनि म फर्स्ट टाइम चाहिँ डिस्ट्रिक्ट टिममा खेल्न गएको। तर त्यो बेला म कलेज आइसकेको थिएँ, कलेज विराटनगर कलेज म गर्थेँ, महेन्द्र मोडर्न कलेज चाहिँ म पढ्थेँ। अनि फर्स्ट टाइम सिराले गएर पार्टिसिपेट गरेको थियो। अनि हामीले चाहिँ अब म पनि टिममा थिएँ, अनि खेल्न गएँ। अनि त्यसपछि मलाई कसो भन्दाखेरि त्यहाँ चाहिँ अब बलर्स नै भनेर मलाई इन्ट्रोड्युस गरायो टिममा, बलर्स हो भनेर बलिङ गऱ्यो। तर आफूलाई चाहिँ कसो त्यो बेलासम्म पनि म ब्याटिङ राम्रो गर्छु भनेर मलाई लाग्थ्यो कि।
ए, ओके।
आफ्नो ट्रस्ट के थियो, म बलिङमा त्यति ध्यान पनि दिँदिनथेँ भनौँ न, जति कि म ब्याटिङमा ध्यान दिन्थेँ। मलाई लाग्थ्यो कि म ब्याटिङ राम्रो गर्छु भनेर, तर मलाई इन्ट्रोड्युस चाहिँ बलर्स, एज अ बलर नै गरायो टिममा। अनि बलिङहरू गरायो। ठ्याक्कै यो कुन टाइमको बेला भन्दाखेरि 97 अन्डर 19 भन्दा केही समय पहिले कुरा।
पहिला कुरा, हजुर, हजुर।
मेबी अराउन्ड भनौँ 3-4 महिना पहिले कुरा हो। धरानमा नेसनल भएको थियो। त्यहीँबाट पनि अब जुनियर प्लेयर्सहरूलाई, जो अन्डर 19को प्लेयर्सहरू छ, त्यहाँ चाहिँ कसो भन्दाखेरि एउटा कोट गर्नु भन्नुभएको थियो, को अन्डर 19को प्लेयर्सहरू छ त्यसमा चाहिँ कोट गरिदिनु होला भनेर। अनि त्यहाँबाट अन्डर 19 प्लेयर्सलाई पनि अब वाच लिस्टमा राख्ने भनेर क्रिकेट एसोसिएसनको चाहिँ थियो, रोड म्याप थियो त्यो बेलामा। अनि हामीले अब अलिक झन् एक्साइटेड भयो, अन्डर 19 पनि रहेछ भनेर गर्नु पऱ्यो, राम्ररी गऱ्यो। अब जस्ट बलिङ राम्रै भयो, मेरो आफ्नो पोइन्ट अफ भ्यूले मलाई जहाँसम्म राम्रै बलिङ भयो। अनि बाहिर पनि सबैले भन्यो राम्रो बलिङ गरेछ भनेर, को हो भनेर अब अलिकता खोजबिन चाहिँ सुरु भयो भनेर। अनि गर्दै गयो। त्यसपछि अब अन्डर 19 पनि भयो सिलेक्सन गेम, अब क्षेत्र वाइज म काठमाडौँ आएँ खेल्नलाई। त्यो टाइममा चाहिँ अब
काठमाडौँ चाहिँ अन्डर 19 नै खेल्न आउनुभयो?
हजुर, किन पूर्वाञ्चल तपाईँको पूर्वाञ्चलबाट मैले उ गरेँ। तपाईँको पूर्वाञ्चलबाट भन्नाले अब क्लब जुन हुन्छ नि, क्लब चाहिँ पूर्वाञ्चलबाटै म ट्राई गरेँ, तर पूर्वाञ्चलबाट मेरो भएन।
खेल्नुभयो? ए।
अनि त्यसपछि ब्याक मलाई कि अब दिवाकर दाइले, दिवाकर घले, उहाँको चाहिँ महावीर क्लब थियो।
दिवाकर घले।
अनि उहाँको क्लबबाट उहाँले चाहिँ मलाई चाहिँ बोलाउनु भयो, ल यहाँबाट खेल भनेर महावीर क्लबबाट। अनि उहाँ चाहिँ अब यहाँ टुर्नामेन्ट रन हुन लागेको थियो अन्डर 19को। अनि म आएँ यहाँ खेल्नलाई, अनि काठमाडौँ आएँ, अनि क्लब खेल्यो, त्यसपछि डिस्ट्रिक्ट टिममा आयो।
काठमाडौँबाटै खेल्नुभयो?
हजुर।
हजुर, हजुर।
अनि काठमाडौँको डिस्ट्रिक्ट टिममा आयो, डिस्ट्रिक्ट टिम फेरि खेलेर अनि क्षेत्रीय टिममा आयो काठमाडौँको। अनि त्यसपछि हामी फेरि अन्डर 19 नेसनल खेल्न वीरगन्ज गयौँ।
भनेपछि तपाईँलाई काठमाडौँलाई नै रिप्रेजेन्ट गरेर जानुभयो त्यति बेला क्षेत्र नम्बर 3 लाई?
स्टार्टिङ मैले नेसनलहरू सबै काठमाडौँबाटै खेल्यौँ।
ए ओके।
मेबी त्यसपछि तपाईँको ऊ खेलिसकेपछि होला, अन्डर 19 खेलिसकेपछि 1 वर्ष 2 वर्ष म सिराबाट खेलेँ। त्यसपछि ब्याक म काठमाडौँ आएँ।
ए, अब त्यति बेला तपाईँहरू खेल्दाखेरिको अन्डर 19को काठमाडौँको टिम चाहिँ सम्झिनु पऱ्यो भने को को हुनुहुन्थ्यो?
त्यो बेलामा चाहिँ अब काठमाडौँको टिम, सिनियर टिम भनेको अब मनिष श्रेष्ठ, मनिर श्रेष्ठ, त्यसपछि तपाईँको सन्दीप श्रेष्ठ, त्यसपछि राजु बस्नेत, किरण राणा, त्यसपछि एकजना अझै हुनुहुन्थ्यो, के नाम, म नाम अहिले बिर्सिरहेको छु, उहाँ बलर नै हुनुहुन्थ्यो। अब यिनीहरू नै हुनुहुन्थ्यो, प्रदीप कार्की।
प्रदीप कार्की भनेपछि कोषाध्यक्ष हुनुभएको?
हजुर।
क्यानको?
हजुर, प्रदीप कार्की प्रदीप हुनुहुन्थ्यो होइन। अनि प्रफुल्ल दाई, हाम्रो पाइलट, उहाँ हुनुहुन्थ्यो टिममा, काठमाडौँको टिममा।
प्रफुल्ल वैद्य। तपाईँको पूर्वाञ्चलमा चाहिँ को हुनुहुन्थ्यो त्यति बेला?
पूर्वाञ्चलमा त्यो बेलामा फेरि पूर्वाञ्चल भनेको एकदम स्ट्रङ, एकदमै स्ट्रङ टिम थियो उहाँको।
बलियो,
अलमोस्ट कि त्यो टाइममा चाहिँ नेसनल टिमबाट पनि
6-7 जना त रिप्रेजेन्ट
नेसनल टिममै हुन्थ्यो। नवीन घिमिरे, राजकुमार प्रधान, त्यसपछि मनिष पाण्डे, मनिष दाई, सर्वजित दाई, उहाँको भाइ अशोक चौधरी, राजेश चौधरी, सदाब अख्तर, युनिल
युनिल श्रेष्ठ, 101 खेलाडीहरू
युनिल श्रेष्ठ, सबै थिए। अब तपाईँको पूर्वाञ्चल भनेपछि फेरि अरू अरू पनि आउँथ्यो, जस्तै कि अब धरान, अब सुनसरी पनि जोडिन्थ्यो, किरण अग्रवाल, आनन्द अग्रवाल, अनि बसन्त शर्मा। त्यसपछि बसन्त शर्मा म ठ्याक्कै ऊ बिर्सेँ, बसन्त दाई भन्ने हुनुहुन्थ्यो, बसन्त दाई, बसन्त दाई भन्थ्यो, उहाँ हुनुहुन्थ्यो। अर्को त्यसपछि अब झापा हुन्थ्यो, झापाबाट अब लाक्पा। अनि एकदमै स्ट्रङ टिम हुन्थ्यो त्यो बेलामा तपाईँको पूर्वाञ्चलको भनेपछि हराउनलाई सोच्नै पर्थ्यो।
पर्ने पर्थ्यो नि, हो नि। तपाईँलाई अनि पारिवारिक हिसाबले चाहिँ त्यो कहिले अप्ठ्यारो भएन कि क्रिकेटमा यसलाई चाहिँ अब अगाडि बढाउने, खेलाडीको रूपमा अगाडि बढ्छु भन्नलाई चाहिँ क्रिकेट त्यो वातावरण चाहिँ थियो तपाईँका?
स्टार्टिङमा जब अब स्कुल पढ्दाखेरि अब त्यो टाइममा अघि हामीले कुरा गर्दा यति क्रेज, यति प्यासन भयो कि मलाई क्रिकेटको कि कसो भन्दाखेरि मैले स्कुलहरू बङ्क गर्न थालेँ कि क्लासेसहरू क्रिकेट खेल्नलाई।
ए, खेल्नकै लागि?
हजुर, लुकेर। अब घरबाट त किताब लिएर निस्किन्थ्यो होइन, अब म हाई स्कुल पढ्थेँ, अनि घरबाट चाहिँ किताब लिएर निस्किन्थेँ, तर कसैले स्कुल नजाने कि
ए, बाटोबाट खेल्नुतिर
ग्रुप ग्रुप बनाएर म्याच खेल्न गइहाल्ने। अनि पछि अब यति बिस्तारै हुँदै गएपछि अलिकता अब स्कुलबाट कम्प्लेन आयो, अब थाहा पाएपछि अब स्कुलबाट कम्प्लेन आयो। सुरुमा एकदम कराउनु भयो, कतिपल्ट त पिटाइ पनि खाइयो, तर कस्तो भन्दाखेरि अब यति क्रेज भइसकेको थियो, अब इन्ट्रेस्ट भइसकेको थियो कि अब तपाईँको त्यो उ गर्न पनि नमिल्ने। अनि पछि अब यसो घरमा हेर्नुभयो कि अब मान्दैन भनेर, अनि उहाँले के भन्नुभयो भने ल ठिक छ म खेल्न दिन्छु, खेल क्रिकेट होइन, खेल, तिमीलाई खेल्न मन लाग्छ भने खेल, तर पढाइ बिग्रिनु भएन, पढाइ बिग्रियो भने म खेल्न दिँदिनँ। अनि त्यसपछि मलाई के भयो भन्दाखेरि यसले दुइटालाई सँगसँगै लिएर जानुपर्छ भनेर, किन म मेरो पढाइ राम्रो भएन भने म खेल्न पनि बन्द खेल्न पनि बन्द भइहाल्छ, त्यहाँदेखि सँगसँगै लिएर जानुपर्छ भनेर त्यसपछि म पढाइतिर पनि अलिकति ध्यान दिन थालेँ।
पाउँदैन,
पछि चाहिँ रोक्नु भएन, पछि चाहिँ आफै पनि बिजनेस गर्नुहुन्थ्यो, इन्डिया जानुहुन्थ्यो, अनि आफै पनि एउटा ब्याट किनेर ल्याइदिनु भयो।
ए,
त्यो अब त्यो ब्याटको यति क्रेज, त्यो ब्याट मलाई यति ऊ भइसकेको थियो कि राति सुत्दा पनि म सिरानी मुनि राखेर सुत्थेँ कि उसलाई, त्यो कसरी लिएर नगइहालोस् भनेर त्यो सिरानी मुनि राखेर सुत्थेँ म।
हो हो हो, त्यही त नि, अनि परिवारमा चाहिँ तपाईँको अरूले क्रिकेट खेल्ने कि नखेल्ने, अरू को
दाइ हुनुहुन्थ्यो, दाइ अलिअलि खेल्नुभयो, स्टार्टिङमा अलिअलि खेल्नुभयो, पछि चाहिँ छोड्नुभयो।
ए,
पछि चाहिँ उहाँ चाहिँ अब त्यति इन्ट्रेस्ट दिनु भएन खेल्नलाई। अनि मलाई चाहिँ अब जस मलाई चाहिँ इन्करेज चाहिँ गरिराख्नुभयो।
भनेपछि अब त्यसपछि त तपाईँ त अन्डर 19 खेलिसके, अब जिल्लाको खेल्न थालिसकेपछि तपाईँको घरमा अब रोक्ने भन्ने कुरा भएन। त्यसपछि तपाईँको प्रगतिको हिसाबले पनि त्यसपछि जिल्ला खेलिसकेपछि जब तपाईँ अन्डर 19को लागि पनि खेल्न सुरु गर्नुभयो, त्यसपछि त बिस्तारै एउटा नाम पनि त बन्न थालिसकेको थियो होला।
हजुर, अन्डर 19 खेलिसकेपछि अब अलिकता अब ऊ पनि भयो आफ्नो ठाउँमा पनि अलिकता उहाँ फलाना मान्छे चाहिँ यसो देशबाट खेल्न, क्रिकेट खेल्न चाहिँ विदेश गएको थियो भनेर त्यति चारैतिर चाहिँ कुराहरू आउन थालेपछि अब अभियसली कि अलिकता कस्तो हुन्छ भन्दाखेरि एज अ प्यारेन्ट्स सबैलाई प्राउड हुन्छ कि आफ्नो छोराले अब यस्तो गरेपछि, अब यसो नाम गरेपछि अलिकता हुन्छ, प्राउड फिल हुन्छ होइन, अनि खुसी लाग्छ उहाँहरूले।
स्वाभाविक रूपमा
त्यसपछि उहाँहरूले जहिले पनि मलाई अब नखेल भन्दा पनि फोर्स गर्न थाल्नुभयो, खेल भनेर।
अब 96मा नेपालले चाहिँ इन्टरनेसनल पहिलो खेल्यो होइन सिनियर टिमले, तपाईँहरूले 97मा अन्डर 19 खेल्नुभयो। त्यति बेला पहिलो टिम थियो नि त तपाईँहरूको नै अन्डर 19 होइन? त्यो बेलामा अन्डर 19को इन्टरनेसनल खेल्न पाउनु या नेसनल टिममा क्याम्पमा पर्नु भन्ने कुरा चाहिँ त्यो पनि त ठुलै कुरा विषय थियो होला नि।
हजुर, मेरो लागि त अब कसो भन्दाखेरि अब म त एउटा सानै अब भनौँ न सानै ठाउँको थिएँ नि त, मलाई त्यति बाहिर आफ्नो ठाउँबाट बाहिरको क्रिकेट कस्तो छ भन्ने कुरा मलाई थाहा पनि थिएन, कुन लेभलमा छ त्यो पनि थाहा थिएन। टिभीमा हेर्थ्यो, टिभीमा अब इन्डिया पाकिस्तानहरूको हेर्थ्यो, अब त्यो डिफेन्स लेभल थियो, त्यो एकदमै भनौँ न त्यो डिफेन्स लेभल थियो। तर आफ्नै देशमा क्रिकेट कस्तो छ आफ्नो ठाउँभन्दा बाहिर त्यो थाहा थिएन हामीलाई। हामी चाहिँ कहिलेकाहीँ त्यो अब हाम्रो बोर्डर नजिकै छ, त्यहाँबाट 18 किलोमिटर जति बोर्डर छ, हामी चाहिँ के गर्नु बोर्डर पारी जान्थ्यौँ म्याचेसहरू टुर्नामेन्टहरू खेल्नलाई, पछि पछि चाहिँ त्यहाँ जान्थ्यौँ।
बरु त्यताको माहौल अलि थाहा भयो, यताको त माहौल थाहा छैन।
त्यहाँको माहौल चाहिँ हामीलाई थाहा हुन्थ्यो, यो आफ्नै यतातिर आफ्नै देशको माहौल चाहिँ थाहा थिएन, क्रिकेट कुन लेभलमा छ भनेर, भन्नाले कस्तो छ भनेर, त्यो कम्पिट गर्न सकिन्छ कि सकिँदैन भनेर त्यो कुराहरू चाहिँ अब उसमा थियो। पछि पछि गएर अब विराटनगर कलेज पढ्न थालेपछि त्यहाँ क्रिकेटरहरूलाई हेरेपछि अलिकता चाहिँ ऊ भयो कि यो ठाउँमा छ, अब हाम्रो देशको क्रिकेट चाहिँ यो लेभलमा छ भनेर कुरा चाहिँ थाहा भयो भनेर तपाईँको त्यो टाइममा चाहिँ आएर कलेज पढ्दाखेरि त्यसपछि काठमाडौँ आएर खेल्न थालिसकेपछि अनि बल्ल थाहा भयो कि ल यतिसम्म हो भनेर।
यहाँ आउँदा त अब क्याम्पमा आउँदा त देशभरिको खेलाडीहरू क्याम्पमा आउने भयो।
हजुर।
होइन, अब अरूको बारेमा पनि थाहा हुने भयो आफूलाई।
हजुर।
अब क्याम्पमा पढ्दाखेरिको तपाईँको पहिलोचोटि क्याम्पमा पर्दाखेरि अन्डर 19को क्याम्पमा पर्दाखेरिको सम्झना छ? कल हुँदाखेरि कस्तो तपाईँको आफ्नो रियाक्सन त्यति बेलाको?
त्यो खास त्यो टाइममा अब कस्तो थियो भन्दाखेरि वीरगन्जमा नेसनल थियो तपाईँको अलमोस्ट कि हामीले अब सेमिफाइनलमा त हामी पुगेका थिएनौँ, के अरे सेमिफाइनलमा हामी पुगेनौँ।
इमोसन्स?
तिनवटा लिग म्याच हामी खेलेका थियौँ। तिनवटा लिग म्याचमा हामी एउटा म्याच जितेका थियौँ, दुईवटा हारेका थियौँ हामी। तिनवटा म्याच हामीसँग उ गरेका थियौँ। अनि हामीलाई यो कुरा चाहिँ थाहा थियो कि यो यो सिलेक्सनको ऊ हो भनेर, यो बेस यो टुर्नामेन्ट सिलेक्सनको बेसमा हो भनेर।
सेलेक्सन हुँदैछ
अनि हामीलाई त्यो भन्दा पनि अब फाइनल जित्ने भन्दा पनि के थियो, अनेस्टली भन्दाखेरि फाइनल जित्ने भन्दा पनि के थियो भन्दाखेरि पर्फर्मेन्स कसरी हुन्छ, आफू बेस्ट दिनु पऱ्यो भनेर त्यो हाम्रो अब माइन्डमा त्यही थियो।
आफ्नो चाहिँ बेस्ट दिनु पऱ्यो,
अनेस्टली भन्दाखेरि अब हामी यङ 19 खेलिरहेको थियो, अन्डर 19 सिलेक्सन, त्यही थियो कसरी बेस्ट दिने। अनि तिनवटा म्याच जित्यो, त्यसपछि फाइनल अब तपाईँको कसो थियो भने अब फाइनल त्यही दिन रिजल्ट आउने, जुन दिन लास्ट म्याच थियो त्यो दिन रिजल्ट आउने कुरा थियो,
भनेको टिममा को को पर्दैछ क्याम्पमा,
को को पर्दैछ भनेर। अब मिटिङ अब गेम सिद्धियो, त्यो सिद्धिएपछि हामी चाहिँ अब आफ्नो होटलमा गएर बसिरहेको थियौँ। होटलमा बसिराख्दाखेरि अब अलिकति छटपटी चाहिँ भइरहेको थियो क्या, पढिन्छ पढिँदैन के हुन्छ भनेर होइन, अब अलिकति उ भइरहेको थियो। अनि हामी कुरिरहेको थियौँ कति बेला मिटिङ सिद्धिन्छ हुन्छ भनेर। अनि त्यसपछि कसो भन्दाखेरि थाहा भयो एकजना हाम्रो अब नरेश अङ्कल, उहाँ अब होइन, नरेश अङ्कल उहाँ चाहिँ क्याम्प बोर्ड मेम्बर हुनुहुन्थ्यो।
अहिले बित्नुभयो
अनि सिद्धिसकेपछि उहाँ आउनुभयो, आउनु भएपछि हाम्रो होटलमै आउनुभयो। अनि उहाँले भन्नुभयो मलाई, ल बधाई छ त टिममा पढिस् भनेर। त्यो एक्साइटमेन्ट अब त्यो सुनेपछि त्यो खुसी अब म उनी गर्न सक्दिनँ, एक्सप्रेसै गर्न सक्दिनँ। म कस्तो खुसी भएको थिएँ कि म अन्डर 19मा परेँ भनेर, नेपालको अन्डर 19मा परेँ भनेर मलाई चाहिँ एकदम खुसी भइरहेको थियो। अलिकता हिन्ट चाहिँ मलाई कस्तो थियो भन्दाखेरि जुन दिन हाम्रो लास्ट म्याच थियो त्यही दिन मलाई अलिकता हिन्ट चाहिँ दिएको थियो जुन हाम्रो टिभिसा सर हुनुहुन्थ्यो, उहाँ पनि अब होइन, उहाँले अलिकता हिन्ट मलाई दिनुभएको थियो कि तिमी हो कलाम अली भनेर।
बित्नुभयो
अनि हजुर भनेर, ठिकै छ भन्नुभयो। अनि तिम्रो गेम मैले उहाँ धरानमा पनि हेरेको थिएँ भनेर नेसनलमा, ठिक छ ल आज तिमी राम्रो गर भनेर भन्नुभएको थियो। राम्रो छ, अलिकता राम्रो गर आज भनेर भन्नुभएको थियो। अलिकता मलाई अलिक कन्फिडेन्स आएको थियो
चान्सेस छ भन्ने भयो,
चान्सेस छ सायद म टिममा चाहिँ सायद वाच गरिरहेछ कि भन्ने कुरा चाहिँ मलाई भइरहेको थियो। अनि फर्चुनेटली त्यो दिन म्याचमा टिम त हाम्रो जितेन, तर फर्चुनेटली मेरो इन्डिभिजुअल पर्फर्मेन्स चाहिँ राम्रै थियो। मैले 3-4 विकेट कति ल्याएको थिएँ, अनि इन्डिभिजुअल पर्फर्मेन्स चाहिँ राम्रै थियो। अनि त्यो अलिकता होप थियो। जब यो मिटिङ चलिरहेको थियो त्यो बेलामा अलिकता बिहान चाहिँ कुरा भन्नुभएको थियो मलाई यस्तो हो भनेर, सायद पर्फर्मेन्स पनि राम्रै भएको छ आजको म्याचमा, सायद राम्रो टिममा हुन्छ कि भन्ने कुरा चाहिँ एउटा होप चाहिँ भइरहेको थियो मलाई।
एउटा चाहिँ अब तपाईँको चाहिँ त्यो ठाउँ सानो ठाउँबाट तपाईँले भन्नुभयो नि आफूले होइन, सानो ठाउँबाट क्रिकेट सुरु गर्नुभयो, त्यसपछि जिल्ला लेभल खेलिसकेपछि अलिकति एक्सपोजर मिल्यो, त्यसपछि फेरि काठमाडौँ आउनुभयो, आफ्नो त्यो लेभल पनि बढ्दै गयो होला, अब डिफ्रेन्ट डिफ्रेन्ट प्लेयरहरूसँग खेल्ने एक्सपिरियन्स पनि बढ्दै गयो, त्यसपछि अब त्यहाँ क्याम्पको लागि कल भयो तपाईँको होइन, त्यो जर्नी एउटा भयो। अनि त्यसपछि फेरि अब त फेरि फाइनल लिस्टमा पनि त पर्नु पऱ्यो नि त होइन, त्यो पनि अर्को प्रेसर थियो होला।
यस्तो थियो, फाइनलिस्ट तपाईँको जो अन्डर 19को जुन थियो, एकपल्ट फाइनलिस्ट नै निस्किएको थियो।
ए, एकैचोटि नै?
हजुर।
ए, त्यति बेला?
14+4 भनेर, 14+2 थियो क्या, 14+2 थियो।
ए, फाइनलै त्यही सेलेक्सन थियो।
फाइनल एक दिन फाइनल उनी गरेको थियो। 14 प्लेयर्स, स्क्वाडकै प्लेयर्स 14।
ए, त्यो अहिले जस्तो होइन कि अहिले जस्तो तपाईँको अलिकति नम्बर अफ बढी प्लेयर बोलाएर पछि सेलेक्ट गर्ने त्यस्तो होइन?
होइन, त्यो अन्डर 19मा चाहिँ त्यो भएको थिएन। अन्डर 19मा 14 प्लस गऱ्यो, +2 गरेको थियो, रिजर्भ प्लेयर दुईजना चाहिँ रिजर्भ प्लेयर भनेर त्यो लिस्टै निकालेको थियो।
2 गर्यो? तपाईँको त 14मै आइहाल्यो।
म 14मै आएको।
ए, ओके।
अनि त्यसपछि अब ढुक्क भइसक्यो, अब 14मै आइसकेको थियो। अनि ढुक्क चाहिँ भइसक्यो, तर टिममा चाहिँ परिरहेको छ भनेर ढुक्क चाहिँ भयो।
तपाईँलाई सम्झना भए अनुसार त्यो टिममा को को हुनुहुन्थ्यो?
अन्डर 19मा? विनोद, दिपेन्द्र चौधरी, युनिल श्रेष्ठ, राजु बस्नेत, सचिन मिश्रा, तपाईँको उता के भन्छ सर्लाही मोहत्तरी, चाहिँ मोहत्तरीको, त्यसपछि जयप्रकाश सराफ, गुड्डु दास, त्यसपछि सञ्जम रेग्मी।
विनोद दास, धेरै त पूर्वाञ्चलबाटै रहेछ त नि त्यति बेलाको, पूर्वाञ्चलै त हो नि होइन उहाँहरू सबै?
सञ्जम रेग्मी तपाईँको यता बारा।
बाराबाट। ए होइन, मतलब भन्न खोजेको चाहिँ त्यो बेलामा जिल्लाले सेलेक्सन खेलेको कि क्षेत्रले खेल्यो त्यति बेला तपाईँले त्यही त, तपाईँ त काठमाडौँलाई रिप्रेजेन्ट गर्नुभयो, उहाँहरूले कसलाई रिप्रेजेन्ट गर्नु?
खेल्दा? क्षेत्रले खेलेको।
पूर्वलाई रिप्रेजेन्ट गर्नुभयो नि?
ए, उहाँहरूले क्षेत्र नम्बर 4, तपाईँलाई क्षेत्र नम्बर 4 भनेर उ गर्थ्यो।
4 थियो छुट्टै। ए, अनि विराटनगर चाहिँ 1 थियो नि पूर्व चाहिँ?
विराटनगर 1 थियो।
ए, अनि 2 तपाईँको चाहिँ, 2 चाहिँ मधेस हो कि?
2 चाहिँ मधेस।
त्यति बेला भनौँ न 2।
होइन, मधेस त प्रदेश अब 2 भएको।
अब ए।
त्यो बेलामा क्षेत्र थियो, जस्तै कि अब 5 चाहिँ यता तपाईँको नेपालगञ्जतिर पऱ्यो 5।
नेपालगञ्ज? होइन?
हजुर।
अनि 4 भने तपाईँको भैरवा थियो।
हजुर।
3 काठमाडौँ थियो।
हजुर।
अनि त्यो तराई बेल्ट चाहिँ के 2 थियो त्यति बेला, के थियो?
तराई बेल्ट चाहिँ जस्तै जनकपुरहरू तपाईँको योहरू सबै 4 उसमा आउँथ्यो, 1मा 2मा आउँथ्यो, 3मा काठमाडौँ भयो। त्यसपछि 2मै हो कि के हो?
2मा जस्तो लाग्यो, 2मा जस्तो
म पनि झुकिरहेको छु। म पनि अलिकति कन्फ्युज भयो, 2मै थियो कि के थियो जस्तो लाग्यो मलाई, किन 4 तपाईँको भैरवातिर।
भैरवा, 5 भनेको नेपालगञ्ज भयो।
हजुर।
अनि पछि थपिँदै गयो हो नि त अरू त 6 7 त।
हजुर, मलाई चाहिँ त्यही थियो क्यारे, सरी, त्यो मलाई लाग्छ 2 नै थियो।
भनेपछि विनोदहरूले चाहिँ एउटा टिमबाट रिप्रेजेन्ट गर्नुभयो।
विनोदहरूले 2बाट रिप्रेजेन्ट
गर्नुभयो, उहाँहरू चाहिँ लाक्पाहरूले 1बाट गर्नुभयो होइन?
1बाट। हजुर।
लाक्पा त्यति बेला 97मा त हुनुहुन्थेन?
त्यति बेला 97मा चाहिँ लाक्पा थिएन, आनन्द अग्रवाल थियो, सुनसरी भन्दा धरानको।
दिपेन्द्र त्यति बेला हुनुहुन्थेन?
हजुर।
दिपेन्द्र चौधरी।
दिपेन्द्र चौधरीहरू थियो। दिपेन्द्र चौधरी अब
दिपेन्द्र फेरि यता विनोद र दिपेन्द्र सञ्जमहरू एउटैबाट होला?
होइन, दिपेन्द्र तपाईँको पूर्वाञ्चल 1बाट।
ए, उहाँ विराटनगर खेल्नुहुन्थ्यो। हो।
1बाट उहाँ चाहिँ।
उहाँ चाहिँ 1बाट।
पछि पछि आएर तपाईँको 3 2 3 3 4तिर आएर दिपेन्द्र फेरि काठमाडौँ काठमाडौँबाट खेल्न थाल्नुभयो तपाईँको क्षेत्रबाट।
पनि खेल्न थाल्यो। काठमाडौँबाट पनि खेल्नुभयो, पछि विराटनगरबाट पनि खेल्नुभयो।
विराटनगरबाटै खेल्नुभयो, एकबाटै खेल्नुभयो।
नेसनलै खेल्नुभयो, विराटनगरमा च्याम्पियनै गराउनु भयो होइन?
च्याम्पियन, मलाई चाहिँ 2 या 3 टाइम्स, 2 टाइम्स सायद च्याम्पियन नै भयो त्यो दिपेन्द्र ऊ हुँदाखेरि, क्याप्टेन हुँदाखेरि।
क्याप्टेन हुँदाखेरि। अनि अब त्यो अब नेसनल टिममा पर्नुभयो होइन, अब अन्डर 19मा पर्नुभयो भनौँ न, त्यसपछि त फेरि बाहिर जानु पऱ्यो।
हजुर।
सिङ्गापुर तपाईँहरू खेल्नुभएको अन्डर 19?
हङकङ।
हङकङ। अब त्यो बेलाको अलिकति सम्झिनु न, हुन त अब 30 वर्ष झन्डै बित्न लागिसक्यो होइन, 29-30 वर्ष हुन लागिसक्यो, सम्झना कतिको आउँछ? त्यो पहिलो टुर त मान्छेलाई केही न केही याद हुन्छ नि त।
रमाइलो थियो, अब हामी सबै यङै त थियौँ। अब अरुण सर हाम्रो हेड कोच हुनुहुन्थ्यो, अरुण अर्याल हाम्रो हेड कोच हुनुहुन्थ्यो।
अर्याल।
अनि यसो रमाइलो थियो भनौँ न। अब त्यो हामी भर्खर यङ थियो, फर्स्ट टाइम अब क्रिकेट खेल्नलाई नै बाहिर गइरहेको थियो, बाहिर फरेन कन्ट्री गइरहेको थियो। त्यो आफैमा एउटा एक्साइटमेन्ट त्यो आफैमा एउटा एक्साइटमेन्ट थियो।
एक्साइटमेन्ट हो नि।
अनि त्यहाँ अब गयौँ, अब जस कि अब स्टार्टिङ यहीँदेखिको जर्नी नै अब भनौँ न, अलिकता हाम्रो अलिकता फनी नै थियो। सबै एउटै एजको होइन, अलमोस्ट एउटै एजको थियो हामी सबै। अनि अलिकता त्यस रमाइलो भइरहेको थियो। इभन अब प्र्याक्टिसहरूदेखि लिएर यताउति भनौँ न, अब ट्राभल गर्दाखेरि, त्यहाँ हङकङ पुग्दाखेरि कति कुराहरू यस्तै अब इन्सिडेन्टहरू पनि कति यस्तो फनी इन्सिडेन्टहरू यस्तो भएछ। अहिले पनि सम्झ्यो भने होइन, त्यो अब रमाइलो पनि लागिरहेको हुन्छ, अनि स्ट्रेन्ज पनि लागिरहेको हुन्छ कि।
अलि हाँसो पनि लाग्छ।
हाँसो पनि लाग्छ कि आज मैले यस्तो पनि
अलि तपाईँलाई सम्झना आइराख्ने चाहिँ के छ त्यति बेलाको घटना चाहिँ?
सबभन्दा बढी भनेको त्यही टुरको हुन्छ, किनभने हामी एकदमै त्यो भन्नाले त्यो टुर भनेको एकदमै रमाइलो गरेको थियो कि हामीले। त्यो अब यो कुरामा पनि कस्तो भन्दाखेरि अब अहिले जुन अन्डर 19 या जुन जति इन्टेन्स हुन्छ नि, हामी आफ्नो गेमलाई लिएर, त्यसपछि विनिङ या लुजिङमा पर्फर्मेन्सलाई लिएर जति हामी इन्टेन्स हुन्छौँ अहिलेको कन्डिसनमा या अहिलेको प्लेयर्सहरूले जुन अन्डर 19 प्लेयर्सहरू इन्टेन्स हुन्छ, त्यो टाइम हामीमा थिएन त्यो कुरा। एउटा त्यो कस्तो भन्दाखेरि एकदम रमाइलो उसमा इन्जोय नै भइरहेको थियो क्या, त्यो इन्जोय नै गरिरहेको थियो क्या हामीले।
इन्जोय नै गर्ने खालि।
अब जितिन्छ हारिन्छ, अब अलमोस्ट क्या अभियसली कि अब हामी गेममा जाँदाखेरि, म्याच फिल्डमा जाँदाखेरि जित्ने जसो पनि हुन्छ, जति जहाँ जे भए पनि गल्लीमा खेले पनि जित्ने ऊ आइहाल्छ, आइहाल्छ।
चाहना त भइहाल्छ।
हामी ग्राउन्डमा पुग्दाखेरि जित्ने ऊ चाहिँ आउँथ्यो होइन, जित्नुपर्छ, गर्नुपर्छ, एफोर्ट गर्थ्यौँ हामी, एकदम एफोर्ट गर्थ्यौँ गर्नलाई, लडेर खेल्थ्यौँ त्यहाँ उसमा होइन। तर हाऱ्यो भने त्यो ऊ चाहिँ आउँदैन थियो क्या, ए हारियो ल ठिकै छ हारियो, अब आफैले एकअर्कालाई गाली गर्यो, त्यसले यस्तो गरिस् त्यसले यस्तो गरिस् भन्ने कुरा हुन्थ्यो। एकअर्कालाई गाली गर्यो म्याचहरू सिद्धिसकेपछि।
त्यो लेभलको सिरियसनेस चाहिँ त्यति बेला आइसकेको थिएन भनौँ।
आइसकेको थिएन भन्नाले हामीले कस्तो भने त्यो अवेरनेस थिएन क्या, त्यो गेम जितेपछि
अवेरनेस थिएन, ओके। त्यो त बाहिर जाने खेल्ने भन्नेमै एक्साइटमेन्ट ज्यादा बढी
थियो। तर यति हामीमा यो एउटा के थियो भन्दाखेरि ग्राउन्डमा पुगेपछि म्याच खेल्न गरेपछि चाहिँ हामी गर्थ्यौँ, लडेर खेल्थ्यौँ होइन, बल एनी how फिल्डिङमा अब जसरी भए पनि समात्न हामी गर्थ्यौँ।
त्यति बेला चाहिँ आफ्नो दिनुपर्छ तर त्यो बाहेक चाहिँ अनि मजा,
त्यो बाहेकको जुन पछि हुन्छ, जस्तो कि अब अहिले कन्डिसनमा अब म्याच जस्तै हारेपछि जुन हुन्छ नि सिरियसनेस हुन्छ नि, जस्तो कि अब ड्रेसिङ रुम साइलेन्ट हुन्छ होइन, इन्भाइरोमेन्ट डिफ्रेन्स हुन्छ।
सिरियसनेस
होटल्स फर्क्यो, होटल फर्केपछि अब कहीँ अब हुन आफै पनि निस्किन मन लाग्दैन, हुन त प्लेयर्सहरूलाई आफै पनि कहीँ गर्न जान मन लाग्दैन। तर हामीमा त्यो टाइममा थियो, म्याच हार्यो, एकअर्कालाई गाली गऱ्यो ड्रेसिङ रुममा बसेर होइन, गाली गऱ्यो, त्यसपछि होटल फर्केपछि अब त्यसपछि फेरि रिल्याक्स सबैजना नर्मल।
थिएन। नर्मल।
त्यो चाहिँ हुन्थ्यो हामीहरूको त्यो टाइममा चाहिँ। अब
त्यो त फेरि त्यहीबाट त्यस्तैबाट सुरुवात त्यहीँबाट हुँदै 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 अनि त्यो म्याचको एउटा टेम्परामेन्टको कुरा हुन्थ्यो होला, इमोसन्सको कुराहरू, अनि बिस्तारै त्यो पनि त टिमले नि त ग्रो गर्दै जाने होला नि त। तपाईँहरू त पहिलोचोटि जानुभएको थियो त्यो लेभलमा त, त्योभन्दा अगाडि थाहा पनि थिएन होला इन्टरनेसनल लेभल कस्तो हुन्छ भन्ने पनि।
हजुर,
त्यसले पनि त तपाईँलाई अलिक बढी रिल्याक्स गरायो होला।
हजुर, अब यो त्यो टाइममा चाहिँ अब अलिकता चाहिँ त्यो टाइममा चाहिँ थियो कि अब एक्साइटमेन्ट बढी भइरहेको थियो।
एक्साइटमेन्टै ज्यादा थियो,
तर कस्तो भन्दाखेरि बिस्तारै बिस्तारै हामीले त्यो टाइममा के भन्दा हामीमा यो कुरा जानकारी भएको थिएन कि हामीलाई कि यहाँबाट जुन यो टप 2 जुन टिम हुन्छ नि, टप टू टिमले वर्ल्ड कप क्वालिफाई गर्छ भनेर कि हामीलाई त्यो सेमिफाइनलसम्म हामीले यो उसमा थिएन कि यहाँबाट चाहिँ जो टप टिम दुइटा हुन्छ त्यो वर्ल्ड कपको लागि क्वालिफाई गर्छ भनेर अन्डर 19 वर्ल्ड कपको लागि। हामीले त्यो सेमिफाइनल लुज गरेपछि सायद हामीलाई यो कुराहरू भयो, थाहा भयो।
थाहा भयो,
किन पार्टी एउटा सानो डिनर थियो, डिनरमा अब अनाउन्स भएको थियो यो कुरा चाहिँ। अनि मैले अब सायद मलाई थाहा नहोला कि मलाई मात्रै थाहा नहोला कि अरूलाई थाहा थियो कि मलाई यो कुरा चाहिँ उ भएन। अनि त्यसपछि हामीले कुरा गऱ्यो, यहाँबाट त अब वर्ल्ड कपमा क्वालिफाई हुने रहेछ नि त टिम। अनि त्यसपछि सबै यहाँबाट वर्ल्ड कपमा परेछ। सेमिफाइनलसम्म हामी क्लोज म्याच हाऱ्यो, सेमिफाइनल हामी हङकङसँग क्लोज म्याच हारेको थियौँ सेमिफाइनल।
फाइनल पुगेको भए त हाम्रो पनि चान्सेस रहेछ भन्ने
चान्सेस हुन्थ्यो हाम्रो होइन। अनि ए सरी, पपुवा न्युगिनीसँग हामी क्लोज म्याच हाऱ्यौँ। पपुवा न्युगिनी र बङ्गलादेश चाहिँ क्वालिफाई गरेको थियो।
क्वालिफाई भयो,
हामी सेमिफाइनलमा उसँग हाऱ्यौँ, पपुवा न्युगिनीसँग। अनि यस्तो रहेछ नि त भनेर ऊ भयो। त्यसपछि हामी होटल पुगेपछि अलिकति हामीमा ऊ आयो क्या,
सिरियसनेस त्यसपछि।
अनि त्यसपछि हामीले उ गरेको थियो कि हामी राम्रो गर्न सक्थ्यौँ जसरी हामीले भन्थ्यौँ कि हामी जसरी खेलेको थियौँ, यदि हामी अलिकति सिरियसनेस भइदिएको भए सिरियस भइदिएको भए यो टिमहरूलाई हामी हराउन सक्थ्यौँ, त्यो यो हामी क्वालिफाई हुन सक्थ्यौँ, सायद हामीमा भएन यो सिरियसनेस भनेर।
सायद क्वालिफाई त्यही बेलामा हुन्थ्यो।
अरू हुन्थ्यो अब म्याच उहरू भएपछि भन्नुहुन्थ्यो, कराउनुहुन्थ्यो, अब गल्तीहरू चाहिँ अब भन्नुहुन्थ्यो, हामी यो गर्न सक्थ्यौँ, राम्रो गर्न सक्थ्यौँ, यो ठाउँ राम्रो गरेको भए राम्रो हुन्थ्यो, म्याच जितिन्थ्यो र त्यो कुराहरू गर्नुहुन्थ्यो। तर हामीमा त्यो सिरियसनेस नै थिएन कि। अनि पछि चाहिँ हामीले यो रियलाइज भयो। त्यसपछि बिस्तारै अब त्यहाँ ग्रो भनौँ न, त्यसपछि ग्रोहरू अब सिक्यौँ हामीले त्यहाँबाट कि अब एउटा गोल भएपछि अब रिक्वायरमेन्ट के हुन्छ पर्फर्मेन्सको लागि, क्वालिफाई गर्नलाई के के कुराहरू रिक्वायरमेन्ट हुन्छ, हामी त्यहाँबाट सिक्दै चाहिँ आइरहेको थियौँ।
तपाईँको अब करियरमा भनौँ न, तपाईँ लाहानबाट निस्केर धरान पुग्दाखेरिको एउटा खालको भयो, काठमाडौँ आउँदा एउटा भयो, इन्टरनेसनल लेभलमा खेल्दाखेरि तपाईँको आफ्नो त्यो खेल जीवनमा पनि त्यसको सुधार भनौँ न, तपाईँमा पनि देखिने त्यो एउटा मेच्योरिटी त बढ्दै पनि त आयो होला नि, थाहा भयो होला कि तपाईँले कसरी क्रिकेट खेल्नुपर्छ भन्ने कुरा चाहिँ।
हजुर, अब त्यो मैले यहाँसम्म पुग्दाखेरि अन्डर 19 भनौँ न, अन्डर 19 इभन सिनियर टिमसम्म पनि पुग्दाखेरि तपाईँको कस्तो थियो भन्दाखेरि मलाई यहाँ चाहिँ मलाई कसैले पनि अब सिकाइदिएन क्रिकेट के।
तपाईँको इभन म सानो पनि हुँदाखेरि अब आफ्नो ठाउँमा खेल्दाखेरि सिकाइदिने कोही पनि थिएन।
तपाईँ आफू जस्तो खेल्नुहुन्थ्यो त्यही नै हो तपाईँले आफ्नो मेहनतमा।
त्यही नै थियो। अब टिभी हेऱ्यो, टिभीमै हेरेर अनि के गर्थ्यो भन्दाखेरि त्यो प्र्याक्टिस गऱ्यो। अब कसै कसैले अब जस्तो कि अब इन्डिया जाँदाखेरि त्यो बोर्डर साइड जाँदाखेरि अब कसैले अब टिप्सहरू दिन्थ्यो, के भन्ने बल झुन्ड्याएर ह्याङ्गिङ बल भन्थ्यो हामी, अनि ह्याङ्गिङ बल खेल्नुपर्छ भनेर अब भन्थ्यो, कुरा गर्थ्यो तिनीहरूले। अनि त्यसपछि आएर के गर्थ्यौँ, घरमा त्यो मोजामा त्यो बल हालेर झुन्ड्याएर अनि ब्याटिङको प्र्याक्टिसहरू गर्थ्यौँ, त्यो चाहिँ गर्थ्यो। अब अहिले जसो हामी थ्रोडाउन भन्छौँ, त्यो बेलामा हामी थ्रोडाउन के हो के हो हामीलाई थाहा पनि हुन्थ्यो।
थाहा थिएन।
त्यही गऱ्यो अनि एकैपल्ट गयो, बलरले बलिङ गर्यो, ब्याट्सम्यानले ब्याटिङ गर्यो, त्योहरू अब सिकाइदिने कोही पनि थिएन हामीले। मैले क्रिकेट भनेको अब 98सम्म भनौँ न, सिनियर टिममा आउँदासम्ममा आफै पनि आफै गरेर आएको म क्रिकेट टिभी हेर्दै सिकेँ मैले। मैले कसैले पनि सिकाइदिएन। इभन मलाई लाग्छ 1 वर्ष कि 2 वर्षसम्म होला म उल्टो ब्याट यसरी समातेर खेल्थेँ क्रिकेट, उल्टो ब्याट।
ए, ब्याटै उल्टो समातेर?
हजुर, यसरी समातेँ, जस्तो कि हामी यसरी समात्छौँ नि त ब्याट, म यसरी समातेर 2 वर्षसम्म खेलेँ। तर यसरी समात्नुपर्छ भने कसैले पनि भनेन।
भनेन। ए, एउटा प्रपर गाइडेन्स भयो भने चाहिँ त्योभन्दा अझ बेटर हुन सकिन्थ्यो।
सायद अलिकति बेटर हुन सकिन्थ्यो। जस्तो कि 98मा अब अस्ट्रेलियन कोच आउनुभएको थियो, अनि उहाँले अब केही कुराहरू भन्नुभएको थियो, अनि त्यसमा हामीले रियलाइज पनि भयो कि सायद त्यो टाइममा ऊ गरेको भए, गाइड गरिदिनु भएको सायद राम्रो, अझ योभन्दा बेटर गर्न सकिन्थ्यो कि भन्ने कुरा चाहिँ रियलाइज चाहिँ गरेँ।
स्किलमा पनि अलिकति काम गर्न सकिन्थ्यो होला।
स्किलमा काम गर्न सकिन्थ्यो, आफ्नो डेभलप गर्न सकिन्थ्यो स्किललाई होइन। अनि एज अ बलिङमा पनि गर्न सकिन्थ्यो। अब तर कसैले अब थिएन कोही पनि, अब भन्न पनि मिलेन, किनभने त्यो टाइममा क्रिकेटको फेज नै अब त्यो स्टार्टिङ फेज थियो नेपालभरि नै।
फेज थियो, हजुर हजुर। सिनियर नै तपाईँहरूले खेलेको भन्दा एक वर्ष अगाडि त हामी बल्ल इन्टरनेसनल खेल्दै थियौँ, होइन?
हजुर, अब त्यो टाइममा फेरि कस्तो भन्दाखेरि म अब विराटनगरहरूमा अब तपाईँको विराटनगर, अब काठमाडौँ, अब भनौँ अब यो उहरूमा इभेन अब बारा कलियाहरूतिर भनौँ न, त्यसमा त्यही पनि अब कस्तो भन्दाखेरि क्रिकेटको उहरू थियो, गाइड गर्ने उहरू थियो, सिनियर दाईहरू थियो होइन। अनि त्यसले गर्दाखेरि उता हेल्प पनि हुन्थ्यो, यङ प्लेयर्सहरूमा हेल्प पनि हुन्थ्यो। तर हामी कति ठाउँमा अब थियो, जस्तो कि अब लाहान भयो, अब महोत्तरीहरू भयो, त्यो थियो नि त्यो टाइममा त्यो प्लेयर्सहरू महोत्तरीमा सचिन मिश्रा थियो, त्यो टाइममा पनि अब गाइड गरिदिनेहरू कोही पनि हुँदैन थियो, सिनियर किन प्लेयर्सहरू हुँदैन थियो।
अन्डर 19मा चाहिँ तपाईँलाई त्यो इन्सिडेन्टहरू कति इन्सिडेन्टहरू छ भन्नुभयो भने त्यति बेलाको त्यो एकदम सम्झिन लायकहरू भनौँ न, एकदम फन्नी, त्यो टिमको मेम्बर एकदम बढी मजा गर्नुपर्ने यादहरू आउँछ अहिले नि कुरा भेट्दाखेरि कुराकानी हुने त्यस्तो पनि हुन्छ कि?
हजुर, अझ पनि हामी अब खास गरेर अब एक्टिभहरूले हामी अब 4जना अब उसमा छ नि त, क्रिकेटमै त्यो टाइमको 4जना प्लेयर्स, 5जना प्लेयर्स अब भनौँ न हामी एक्टिभ छौँ।
अहिले पनि क्रिकेटमा हुनुहुन्छ?
जस्तै अब दिपेन्द्र, अब राजु बस्नेत, विनोद, अनि म, युनिल।
विनोद,
अब अहिले त हामी 5जना चाहिँ अब भनौँ न सर क्रिकेटमै छौँ होइन।
क्रिकेटमै हुनुहुन्छ तपाईँहरू?
अनि हामी एक ठाउँमा बेला हुँदाखेरि अब अझ पनि कुराहरू हुन्छ क्या, अन्डर 19को कुराहरू, त्यो के भन्छ त्यो हामीले जुन एउटा त्यो उहरू फन उहरू जुन हुन्छ नि, हामी अझ पनि गर्छौँ त्यो के भन्छ, अनि ऊ गरेर इन्जोय गरेर हुन्छ क्या त्यो कुराहरूलाई, यस्तो सम्झेर यस्तो भएको थियो, यस्तो भएको थियो भनेर त्यो टाइममा कस्तो रमाइलो भएको थियो यताउति भनेर पनि हुन्छ एकदम।
त्यति बेला सम्झेर त्यो बेलादेखिको अहिलेसम्मको तपाईँहरूको त्यो एउटा निरन्तरता छ नि त क्रिकेटमा, सबैजना निरन्तर हुनुहुन्छ, त्यसले आफ्नो त्यो पर्सनल लेभलमा पनि बन्डिङ पनि त्यस्तै लेभलमा गराउँछ, क्रिकेटले गराएको छ तपाईँहरूको?
क्रिकेटले नै हो भनौँ न। अब हामीले अब क्रिकेटले नै गर्दाखेरि अझ पनि भनौँ न, क्रिकेटको उसले गर्दाखेरि अझ पनि हामी अब यहीँ छौँ, हामी सर्टेन अब जतिजना छौँ क्रिकेटले गर्दाखेरि नै हामी एकअर्कासँग अहिले टचमा छौँ। सायद क्रिकेट नभएको भए सबै आफ्नो व्यवहारिक जीवनमा भइन्थ्यो होला, कोही कहाँ कोही कहाँ हुन्थ्यो होला, वर्ष 2 वर्ष 10 वर्षमा भेटघाट पनि हुन्थ्यो होला।
भइन्थ्यो होला, भेट हुन्थ्यो होला।
अब यो क्रिकेट बन्डिङले गर्दाखेरि नै हामी अब भनौँ न अझ पनि अब एउटा फ्रेन्डसिप एउटा हामी सँगै छौँ।
त्यो चाहिँ क्रिकेटकै कारण भयो।
क्रिकेटकै कारणले गर्दाखेरि हो।
अब तपाईँ 97 अन्डर 19 खेल्नुभयो, 98मा त सिनियर टिममा आउनुभयो होइन?
हजुर, 98 हजुर
सिनियर टिम 98मै आइहाल्नुभयो। त्यो भनेको चाहिँ एसिसी ट्रफीकै लागि थियो कि त्योभन्दा पछि हो? 98मा पनि हामी एसिसी ट्रफी त खेल्यौँ नि पहिलोचोटि हामी नै।
हजुर, 98मा हामीले एसिसी ट्रफी नेपालगञ्जमा खेलेका थियौँ। हो, नेपालगञ्जमा हामी खेलेका थियौँ।
त्यो क्याम्प थियो त्यहाँ चाहिँ?
क्याम्प थिएन, नेसनल गेम नै थियो नेपालगञ्जमा थियो।
ए हजुर।
म अन्डर 19 खेलेर आएको तपाईँको 3-4 मन्थ्स पछि नै हो। अनि उता नेपालगञ्जमा अन्डर 19 नेसनल थियो, सरी सिनियर नेसनल नै थियो।
सिनियर
हामी त्यसपछि खेलेको त्यहाँ नेसनल सिधेपछि तपाईँको फेरि एसिसी ट्रफी 98मा थियो, नेपालमै थियो।
98मा नेपालमै थियो।
अनि त्यसपछि हामीलाई चाहिँ अब 4-5 जनालाई त्यो अन्डर 19 जुन खेलेर आएको थियो तिनीहरूलाई चाहिँ सिनियर टिमको क्याम्पमा कल गरेको थियो।
त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो?
त्यसमा म पनि।
हाम्रो चाहिँ फर्स्टको भने त हाम्रो उत्तम कर्मचारी त्यसको क्याप्टेन हुनुभयो होइन, 96को। 98मा त हाम्रो एलबी छेत्री हुनुहुन्थ्यो।
हजुर, एलबी दाइ हुनुहुन्थ्यो।
होइन त? एलबी छेत्रीको क्याप्टेन्सीमा तपाईँ खेल्नुभयो भनेपछि?
हजुर, म नेसनल टिमबाट अब डेब्यू गरेँ भनेको एलबी छेत्रीको उसबाट।
यहीँ पुलचोकमा?
पुलचोकमा दुइटै म्याच पुलचोकमै भएको थियो हाम्रो। बाँकी दुइटा म्याच त वसटमै भयो, अनि दुइटा म्याच चाहिँ हाम्रो यहीँ पुलचोक ग्राउन्डमै भयो।
नेसनल टिमको तपाईँले डेब्यू भनेपछि आफ्नै देशमा गर्नुभएको रहेछ नि त।
हजुर, नेसनल टिमको डेब्यू म आफ्नै देशमा गरेँ।
त्यति बेला को को पर्नुभयो थियो अन्डर 19बाट चाहिँ सिनियर टिममा को को आउनुभयो तपाईँसहित?
त्यो टाइममा हामी चारजना थियौँ क्या अरे, पाँचजना थियौँ। म, दिपेन चौधरी, त्यसपछि अरुण थापा, अक्रम सिद्दिकी, त्यसपछि जयप्रकाश सराफ। हामी पाँचजना चाहिँ अन्डर 19बाट।
अन्डर 19 खेल्ने बित्तिकै त्यति छोटो समयमा नेसनल टिममा आउनु भने त तपाईँको हो, पहिला तपाईँ पवन अग्रवालको नाम लिने ठाउँबाट कलाम अलीको नाम पनि आउनु थाल्यो नि त अब।
हजुर, अब आफैमा पनि एउटा स्ट्रेन्थ पनि अब फिल भइरहेको थियो र ऊ पनि भइरहेको थियो कि एक वर्ष पहिलेसम्म त म अब उहाँहरूको नाम चाहिँ सुन्दै थिएँ होइन, अब हेर्नलाई आइन्थ्यो ग्राउन्डमा अब उसमा, र आज चाहिँ अब भनौँ सँगै खेलिरहेको छौँ भनेर अनि खुसी पनि लाग्थ्यो आफैलाई कि सर्ट टाइममा अब नेसनल टिममा पऱ्यौँ भयो भनेर खुसी पनि लाग्थ्यो।
नेसनल टिममा पर्ने
र अब सिनियर दाईहरूसँग जसरी हामी सुनिरहेको हुन्थ्यो होइन, नामहरू सुनिरहेको हुन्थ्यो, उत्तम दाईहरूको नामहरू सुनिरहेको हुन्थ्यो, अब उहाँहरूसँग क्याम्पमा छौँ, टिममा खेलिरहेछौँ भनेर एकदमै खुसी लाग्थ्यो।
त्यो अब त्योभन्दा त अगाडि त अझ जगत टमाटरहरू त 96 पनि खेल्नु भयो नि त।
हजुर।
98 चाहिँ खेल्नु भएन सायद उहाँले, 96 चाहिँ खेल्नुभयो।
96।
त्यही त, अब त्यो भने त तपाईँको चाहिँ अब अहिले सम्झेर हेऱ्यो भने त पहिलो ब्याच त उहाँहरू हुनुभयो नि होइन इन्टरनेसनल खेल्ने, त्यसपछिको सेकेन्डमा त तपाईँहरू पनि आइहाल्नुभयो।
हजुर।
छोटो समयमा तपाईँले नेसनल टिममा अवसर पाउनु भएको रहेछ।
हामी पाँचजना चाहिँ अन्डर 19बाट जसले कि जब 90 जुन अन्डर 19 गेम थियो के भन्छ तपाईँको हङकङमा, त्यहाँबाट चाहिँ अब उहाँहरूको चाहिँ उ नै थियो क्यान, अब क्रिकेट एसोसिएसनको ऊ थियो कि उहाँबाट बेस्ट पर्फर्म गर्ने प्लेयर्सहरूलाई कि क्याम्पमा चाहिँ हामी उ गर्ने, क्याम्पमा चाहिँ उनीहरूलाई चाहिँ के थियो भन्दाखेरि उसको लागि राख्ने, डेभलपको लागि, फ्युचरको लागि चाहियो, डेभलपको लागि चाहिँ क्याम्पमा चाहिँ राख्ने।
हङकङको, डेभलपको लागि फ्युचरमा पनि त चाहियो नि,
र हामीलाई पनि यही उसमा आएको थियो, इन्फर्मेसन यही आएको थियो कि हामीलाई चाहिँ डेभलपको लागि, प्रिपेरेसनको लागि चाहिँ हामीलाई नेसनल टिमको क्याम्पमा राखिएको छ भनेर। हामीले कसैलाई पनि यो थिएन कि नेसनल टिममा चाहिँ पढिन्छ भनेर, त्यो हामीले होप पनि गराएको थिएन नेसनल टिममा पढिन्छ भनेर, पढ्छु योपल्ट पढ्छु भनेर। हामीले यो थियो कि हामीलाई चाहिँ डेभलप गर्नलाई हामीले चाहिँ एउटा चाहिँ अहिले नेसनल टिमको चाहिँ क्याम्पमा राखिएको छ। तर हामी पाँचजना क्याम्पमा थियो, युनियन पनि थियो, तर युनिल पनि क्याम्पमा थियो, तर युनिल चाहिँ अब उसमा चाहिँ पर्नु भएन, फाइनल लिस्टमा चाहिँ पर्नु भएन।
फाइनल टिममा चाहिँ हुनुहुन्थेन,
हामी पाँचजना चाहिँ फाइनल लिस्टमा आएको थियौँ। अनि त्यो झन् अर्को एक्साइटमेन्ट थियो कि अब हामी त एक्सपेक्ट गरिरहेको थियो कि उसमा मात्रै हो, मेबी टिममा परिँदैन होला, सिनियर दाईहरू हुन्छ, सिनियर दाईहरू हुन्छ भनेर। तर हामी पाँचजनाले चाहिँ अब अस्ट्रेलियन कोच थियो, उहाँले चाहिँ होइन यङ भए पनि अब कसो छ भन्दाखेरि सुन्नमा आएको थियो। अब त्यो टाइममा चाहिँ अब धेरै अब रेयरै कुराहरू हुन्थ्यो, बाहिर आउँथ्यो, सुन्नमा आएको थियो। अब उहाँले चाहिँ भन्नुहुन्थ्यो होइन यदि बेटर हो भने एज म्याटर गर्दैन भनेर, उसको स्किल हेर्ने एज हेर्ने होइन भनेर, यदि बेटर हो भने हामी टिममा लिएर जानुपर्छ भनेर।
तपाईँले मौका पनि पाउनुभयो नेसनल टिमबाट खेल्ने?
हजुर, 98मै दुईवटा म्याच थियो, बोथ म्याच चाहिँ अब
98मै। खेल्ने मौका पाउनु, गजब।
बोथ म्याच चाहिँ खेल्यो।
त्यसपछि अब फर्केर भनौँ न, तपाईँ गाउँ त जानुभयो होला?
हजुर।
होइन, पवन अग्रवालको चर्चा तपाईँ आफै सुनेको, अनि आफ्नो चर्चा अब अरूबाट भएको सुन्न पाउनुभयो कि पाउनु भएन त?
हजुर, त्यो अब हुन्छ नि, अब त्यो भएपछि तपाईँको कस्तो भन्दाखेरि अब मिडियाहरूबाट हुन्छ नि, अब नाम आयो आयो, पेपर त्यो टाइममा त अब भन्नु पेपरमा चाहिँ बढी आउँथ्यो, पेपरहरूमा अब आउँथ्यो, फोटोसोटो आउँथ्यो। अनि मान्छेहरूमा चाहिँ प्रायः मान्छे यो टाइममा अहिले जस्तो छैन कि अब सबै न्युज भनेको मोबाइलबाटै गर्ने भनेको, पेपरहरू बढी पढ्थ्यो, पेपरहरूमा हेर्थ्यो अनि खुसी लाग्थ्यो, मान्छेहरू बोलाउँथ्यो, गर्थ्यो, कुरा गर्थ्यो, प्रेज गर्थ्यो। अब अलिकता कसो भन्दाखेरि रेस्पेक्ट जस्तो कि एउटा रेस्पेक्ट जस्तो
नेसनलाई रिप्रेजेन्ट गरेको एउटा प्लेयर भनेर
एउटा रेस्पेक्ट जस्तो पनि दिन्थ्यो अब लोकेलिटीमा, त्यहाँको लोकलको उसबाट।
तपाईँहरू खेल्दाखेरिको भनौँ न, तपाईँहरू खेलिसकेपछिको त्यो सोसाइटीमा पनि त्यसको इम्प्याक्ट पनि त हामी पनि खेल्नुपर्छ नयाँ पुस्तामा, त्यसको केही न केही ट्रान्सफर त भयो होला नि।
हजुर, एकदमै। अब जस्तै म अब पहिलो प्लेयर थिएँ आफ्नो ठाउँबाट, अब जो कि नेसनल टिमले रिप्रेजेन्ट गरेर आएको। अनि त्यसपछि अब जुनियर्सहरूमा त्यो आयो एकदमै
खेल्नुपर्छ
खेल्ने भनेर त्यो इन्ट्रेस्ट हुन्छ, एकदमै बढेर आयो। अनि जहाँ हामी हार्डली कि हामी 8-10 जना क्रिकेट खेल्थ्यौँ। त्यहाँ तपाईँको एउटा नम्बर्स कस्तो भयो भन्दाखेरि 70 जना, 80 जना।
त्यो खेल्ने वातावरण त्यस्तो बन्न थाल्यो।
टोल टोलमा तपाईँको एउटा क्लब भएको, क्रिकेट क्लब टोल टोलमा। अनि यसै यति पनि हुन थाल्यो कि अब टोल टोलमा कसो भन्दाखेरि अब फल्ना अब यति नम्बर वार्डसँग यति नम्बर वार्डको म्याच, टुर्नामेन्ट, त्यो लोकल टुर्नामेन्टहरू हुन्छ, त्यो अर्गनाइजर हुन थाल्यो त्यो।
त्यति इम्प्याक्ट हुने रहेछ, एकजना प्लेयरको कारण पनि त्यस्तो इम्प्याक्ट पर्ने रहेछ सोसाइटीमा।
हजुर, अब त्यस्तो पर्दो रहेछ। अब त्यो उसमा चाहिँ एकजनाले अब खेलेर आएपछि अब क्रिकेट अब हेर्नु कस्तो भन्दाखेरि मैले एकजना खेलेर आएपछि नम्बर्स यति बढाएको प्लेयर्सहरूको।
बढ्यो।
अब अहिले जुन अहिलेको सिचुएसन अब अहिले जुन छ, अब एनपिएलदेखि लिएर हाम्रो नेसनल टिमको एउटा स्ट्यान्डर्ड जुन उसमा छ, त्यसको इम्प्याक्ट त कति पर्छ होला।
कति पर्छ होला त्यो बेलामा। तपाईँहरू भनौँ न, आजभन्दा 30 वर्ष अगाडि खेल्दाखेरि त त्यो खालको इम्प्याक्ट सुरु भइसकेको थियो भने त अहिले त मिडिया त्यही लेभलमा छ, प्रचार त्यही लेभलमा हुन्छ, चर्चा त्यही लेभलमा हुन्छ। आज तपाईँको चाहिँ एउटा प्लेयर ओभरनाइट एउटा पर्फर्मेन्स राम्रो दियो भने ओभरनाइट चाहिँ हिरो हुने भनौँ न चर्चा हुने स्थिति छ। तपाईँहरूले जति वर्षौँ लाएर आफ्नो चर्चा बनाउनु पर्थ्यो, अहिले त तपाईँको चाहिँ धेरै लाग्दैन नि चर्चा गर्नलाई, यदि तपाईँसँग क्षमता छ भने त।
हजुर, यो अहिले चाहिँ अब भनौँ न, अब यस वान नाइट अब तपाईँको सुपरस्टार हुन्छ।
बन्न सक्छ।
सुपरस्टार, एउटा म्याच पर्फर्मेन्स हाइलाइट चारैतिर, किनभने सबै अब कनेक्टेड छ, सोसियल मिडिया उसँग कनेक्टेड छ, मिडियासँग कनेक्टेड छ, अनि एक वान नाइटमा सुपरस्टार
हुन सक्ने चान्स छ नि अहिले त।
हामीहरूको टाइममा एउटा के थियो भन्दाखेरि अलिकति फाइनेन्सियलीको उसमा कुरामा हामीले फाइनेन्सियल त्यतिहरू पाउँदैन थियो। जस्तै कि आफ्नै आफ्नै भनौँ न, आफ्नै बाट ब्याट पनि आफै किन्यो, जे अब सुज।
तपाईँलाई क्रिकेट खेल्नु छ भने तपाईँसँग केही रिसोर्सेस हुनु पर्यो।
आफै हुनु पऱ्यो, होइन? अनि हामी आफै किन्थ्यौँ, तर हामीले त्यति ऊ पनि हुँदैन थियो कि पाइनँ भन्ने पनि थिएन।
मैले पाएन भन्ने पनि छैन। त्यति बेलाको सिचुएसनमा त्यही गर्नु पर्थ्यो।
त्यही त्यही नै बेस्ट थियो क्या अरे। अनि हामी आफै पनि किन्थ्यो, सबै सामानहरू किन्थ्यो खेल्नलाई। अनि खेल्यो, अब गऱ्यो, हामी खेलिरहेछौँ भन्ने कुराले त्यही नै हाम्रो लागि चाहिँ एउटा खुसीको कुरा भइरहेको थियो।
अनि त्यो जस्तो खेल्दाखेरि पनि अब नेसनल टिममा पर्नुभयो, एज ग्रुपमा पर्नुभयो, अनि पढाइ चाहिँ कन्टिन्यू नै गरेर राखिराख्नुभयो तपाईँले कि?
हजुर, म अब त्यसपछि अलिकता भनौँ न पढाइतिर चाहिँ अब कलेज अब +2 सिद्धिएपछि तपाईँको उता ब्याडमिन्टन अब त्यो सिधेपछि त्यसपछि मैले पढाइतिर फेरि त्यति कन्सन्ट्रेट गर्न सकिनँ मैले।
कन्टिन्यू हुन पाएन।
अब त्यो मलाई अब अहिले भनौँ न पछि आएर मलाई अलिकति रियलाइज भयो कि मैले चाहिँ एकैपल्ट गिभअप गर्नु हुँदैन थियो, उसलाई लिएर जानु पर्थ्यो, अगाडिसम्म लिएर जानु पर्थ्यो।
जसरी विनोदले लिएर जानुभयो।
जसरी विनोदले लिएर गयो, होइन, लिएर जानु पर्थ्यो। अलिकति पछि आएर रियलाइज भयो, तर it's to late, ढिलो भइसकेको थियो। फोकस गर्न गाह्रो थियो त्यहाँ उसमा चाहिँ अब एजुकेसनमा त। यस्तै हो अब।
सबै चिज लेखेको हुँदैन भन्छ नि।
सबै चिज अब जस्तो कि मैले सर्ट टाइममा भनौँ न एकैपल्ट एउटा सानो ठाउँबाट एकैपल्ट क्लिक गरेँ।
त्यो पनि त सबैको लागि त्यो सम्भव छैन नि त।
त्यो पनि अब कसरी नसोचेको ऊ भयो। म एक दिन नेसनल टिमलाई रिप्रेजेन्ट गर्छु त्यो पनि सोचेको थिएन कहिले पनि, गर्यो लाग्यो यो पनि लाइफको एउटा पार्ट हो, यो लाइफको एउटा पार्ट हो त्यो, it's okay.
पार्ट। जस्तो 98बाट अब तपाईँ कहिलेसम्म नेसनल टिममा खेल्नुभयो?
2004 लास्ट, तपाईँको 2004 भनौँ न, लास्ट लास्ट फाइभको फोरको लास्ट लास्टतिर छ।
भनेको पारसहरू आइसक्नु भएको थियो तपाईँ खेल्दाखेरि फोरमा?
पारस र शरद आइसकेको थियो।
2004मा हो नि त उनीहरू आएको थियो, होइन, नेसनल टिममा?
2003मा।
थ्रीमा।
तिनीहरू 2003मा आएको। 2003मा यहाँ चाहिँ तपाईँको गेम भइरहेको थियो, तपाईँको 3 डेज गेम जुन हुन्छ, 3 डेज गेम भइरहेको थियो। चारवटा हाम्रो कन्ट्रीको थियो, के भनेर त्यो टुर्नामेन्टको नाम थियो, त्यसमा नेपाल, माल्दिभ्स, युएई र अरू एउटा कुनै कन्ट्री थियो, जहाँ कि 3 डेज गेमहरूको ऊ भइरहेको थियो। त्यो गेममा चाहिँ पारसले अब अन्डर 19हरू खेलिरहेको थियो। तपाईँको फर्स्ट टाइम चाहिँ 2003मा पारसले चाहिँ गराएको थियो, के भन्छ, डेब्यू गरेको थियो नेसनल टिममा। शरद, त्यसपछि शरदले पनि लगत्तै डेब्यू गर्यो नेसनल टिममा।
नयाँ जेनेरेसनहरू, त्यति बेलाको नयाँ जेनेरेसनसँग पनि तपाईँले खेल्नु भएको रहेछ भनेपछि।
एक डेढ वर्ष मैले खेलेँ।
खेल्नुभयो।
तपाईँको पारस र शरदहरूसँग तपाईँको एक डेढ वर्ष खेलेँ। एक डेढ वर्ष खेलेपछि फाइभतिर आएर मैले चाहिँ छोडेँ मैले क्रिकेट।
छोड्नुभयो। छोड्नुभयो भने चाहिँ अफिसियली रिटायरमेन्टको भनेर त्यस्तो गर्नुभएको थियो कि?
एकपल्ट मैले गरेको थिएँ, तर फेरि म लगत्तै फिर्ता पनि भयो।
ए ए
म अब खेल्दिनँ भनेर मैले अब थियो केही इन्सिडेन्ट त्यो बेलामा अलिकता थियो, किनभने अब तपाईँको अघि हामीले कुरा गरेको अहिलेको जसो मिडिया थिएन।
थिएन।
त्यो बेलाको तपाईँको कसो भन्दाखेरि बोर्डको जुन सिस्टम अब तपाईँको भनौँ अलिकता डिफेन्स थियो, होइन, त्यो टाइममा अलिकता डिफेन्स थियो। अनि अब केही कुराहरू भएको थियो त्यहाँ, अलिक म सेटिस्फाई थिएन आफैले भनेर आफ्नो उसमा लिएर म के भन्छ भनौँ न डिसिसनको कुराहरूमा आफैले लिएर म सेटिस्फाई थिएन। अनि मलाई लाग्यो अब छोडिदिनुपर्छ भनेर। अनि मैले छोडेपछि तपाईँको 6 महिना कति भएको थियो, अनि मलाई फेरि एकदमै भनौँ न प्रेसर आयो कि
आउनुपर्छ भनेर, कमब्याक गर्नुपर्छ।
कमब्याक गर्नुपर्छ भनेर। त्यो सरी, त्यो टाइममा रोहित हुनुहुन्थ्यो, अनि अलिकता आयो प्रेसर, होइन खेल्नुपर्छ त त्यो भनेर। अनि 6 कति मन्थ्स पछि होला म फेरि अब त्यो फिर्ता पनि लिएँ। त्यो मेरो लाइफको फेरि क्रिकेटमा हेर्नु सबभन्दा नरमाइलो मोमेन्ट भनेको त्यही हो। मैले क्रिकेट छोडेको 6 महिनापछि फेरि ब्याक खेल्छु भनेर फिर्ता गरेको। जब कि अलमोस्ट कि तपाईँको प्रेस कन्फरेन्समै सायद गर्ने भनेको नि हाम्रो विनोद दाई, विनोद पाण्डे दाई नै हुनुहुन्थ्यो। म यसो गर्दैछु भनेर उहाँलाई नै बोलाएर मैले गरेको थिएँ। अनि भोलिपल्ट अब सबै पब्लिक पेपरहरूमा आयो। त्यसपछि अलिकता कन्ट्रोभर्सीहरू भयो। कन्ट्रोभर्सी भयो, 6 महिनापछि फेरि कल गर्यो खेल्नलाई। अनि फेरि आएर अब खासै इच्छा थिएन, त्यही पनि आएर खेल्यो। अनि 1-1.5-2 वर्षपछि म अब 5तिर केही नभनिकन होइन नखेल्ने भनेर, अब जहाँबाट म कनेक्टेड थिएँ, जस्तै कि अब काठमाडौँ क्षेत्र, होइन म खेल्दिनँ भनेर उहाँले चाहिँ इन्फर्म गरिदिएको।
तपाईँ किन नखेल्ने भन्ने मनस्थितिमा चाहिँ अलिकति त्यति बेला त सेकेन्ड टाइम त डिसिजनको कारणले त थिएन होला कि तपाईँ आफैले अब भयो अब खेल्दिनँ?
सेकेन्ड टाइम चाहिँ मैले आफैले गरेँ। सेकेन्ड टाइम चाहिँ मलाई लाग्यो कि अब सायद चाहिँ अब गरिदिनुपर्छ भनेर, किनभने तपाईँको त्यो टाइममा चाहिँ अब पारस शरदहरू पनि अब यङ नयाँ प्लेयर्सहरू आइरहेको थियो, राम्रो पनि थियो होइन, आइरहेको थियो।
नयाँ प्लेयरहरू
अनि मलाई लाग्यो कि अब सही गरिदिनुपर्छ कि अब हामी एउटा उसको त्यो टाइममा क्रिकेट हामी एउटा कसो भन्दाखेरि एउटा नेम फेमको लागि खेलिरहेको थियौँ।
पैसाको लागि त खेलेको थिएन।
पैसाको लागि केही पनि थिएन। अब जति पैसा मन लाग्छ सायद अब त्यो टाइममा हामीले आफ्नो घरबाट सिध्यायौँ क्रिकेट खेल्दाखेरि। त्यति
अहिले जस्तो कमाउने होइन कि त्यो बेलामा त सिध्याउने स्थिति थियो।
त्यो टाइम त्यति पैसाले मलाई लाग्छ अब त्यो बरु यता काठमाडौँमा जग्गा सग्गा किनेको भए 5-7 रोप्नी, 5-10 रोप्नी जग्गाहरू सायद काठमाडौँ मजाले आइहाल्थ्यो होला मलाई जहाँसम्म लाग्छ त्यो टाइममा होइन।
आउँथ्यो होला,
त हामी एउटा नेम र फेमको लागि खेलिरहेको थियौँ।
तपाईँलाई त्यो गुनासो चाहिँ रह्यो कि रहेन कहिले, मैले क्रिकेटबाट केही पाइनँ भन्ने जस्तो त्यस्तो गुनासो चाहिँ रह्यो कि रहेन कहिले?
होइन, त्यस्तो केही पनि रहेन। मलाई जहाँसम्म लाग्छ मैले जति जे पाएँ राम्रो पाएँ मैले। अब मैले अब यो पाइनँ, म अझ पाउनु पर्ने हकदार थिएँ या यो भएन भन्ने कुरा मलाई यो कुरामा ऊ छैन।
खुसी नै हुनुहुन्छ त्यसबाट चाहिँ तपाईँ?
मैले जति जे पाएँ मलाई लाग्छ राम्रै पाएँ।
केही पनि
अनि अब मान्छे कोही पनि मान्छे सेटिस्फाई त कोही पनि हुँदैन होइन।
हुँदैन,
जसलाई पनि इच्छा मान्नेको मान्छेको अनलिमिटेड हो, त्यो कहिले पनि त्यो सिद्धिँदैन मान्छेको।
तर गुनासो गर्ने ठाउँ चाहिँ तपाईँको उसमा छैन?
गुनासो गर्ने ठाउँ छ, किनभने मैले यो फिल्ड रोजेँ भनेको मेरो आफ्नो पर्सनल ऊ थियो, आफ्नो चोइस थियो मेरो।
आफ्नो चोइस पनि हो, तपाईँलाई जबरजस्ती त कसैले यसो गर्नुपर्छ
मलाई कसैले पनि गरेको छैन। अनि यो मेरो पर्सनल चोइस थियो, मैले यो फिल्ड रोजेको। मैले जे जति पाएँ, कम बढी जे जति पाएँ म ह्याप्पी छु, किन मैले आफै रोजे हो, यसमा मैले किन गुनासो गर्नु।
झनै तपाईँ 98देखि भनेपछि झनै 7 वर्ष जस्तो नेसनल टिममा रहनु भएको छैन। त्यति बेलाको सम्झना चाहिँ, त्यो बेलाको सम्झिनु पऱ्यो एकदम हाइलाइट तपाईँलाई भनौँ न, यो टुर चाहिँ हाम्रो राम्रो थियो या मेरो पर्सनल बेस्ट थियो भन्ने तपाईँलाई सम्झना आउँछ अहिले?
खासै अब उसमा हेर्ने हो भने अब यो जुन एसिसी ट्रफीहरू जुन थियो नि, अब जस्तै 2000मा जुन हामीले दुबईमा युएईमा गएर हामीले एसिसी ट्रफी खेलेको थियौँ, सेमिफाइनल लुज भएको थियो त्यो म्याच। हामी सेमिफाइनलमा गएर हङकङसँग हारेको थियौँ हामी सेमिफाइनल म्याच। अनि लागेको थियो कि होइन हामी राम्रो गर्न सक्थ्यौँ। इन्डिभिजुअली मेरो आफ्नो पर्फर्मेन्सलाई लिएर पनि आफै पनि म ह्याप्पी थिइनँ, जुन हिसाबले मैले पर्फर्म गरेको थिएँ म आफै पनि ह्याप्पी थिइनँ। एज अ टिम होइन हामीले लाग्थ्यो कि हामीले चाहिँ गर्नु पर्थ्यो, किनभने त्यो टिममा फाइनलमा पुग्ने टिमले एसिया कप खेल्ने पाउने थियो। त्यो टाइममा चाहिँ अब भनौँ अहिले पनि त्यस्तै छ, एसिसी भन्नाले अब त्यहाँबाट क्वालिफाई हुनेले एसिया कप खेल्छ होइन। अब अहिले सायद मेबी सायद इमर्जिङ या समथिङ के गरेर गरेछ, टुर्नामेन्ट राखेको छ होइन।
एउटा छुट्टै टुर्नामेन्ट राखेको छ, फेरि
अनि एसिया कप खेल्न पाइन्थ्यो भनेर अब त्यो थियो। हामीलाई चाहिँ त्यो बेलामा चाहिँ फिल भएर तर ओभरअल सबै टिम पुरै टिमलाई नै उ भएको थियो कि हामी चाहिँ अब अलिकति मिस चाहिँ गऱ्यौँ भनेर। त्यो 2000मा उसमा चाहिँ हामी एसिया कपमा खेल्ने राम्रो एउटा टिम थियो र राम्रो अपर्च्युनिटी थियो हामीसँग।
तपाईँहरूको जेनेरेसनले एसिया कप त्यति बेला एसिया कप खेल्नु पर्छ भन्ने चाहिँ एउटा ठुलो मिसन हुन्थ्यो होइन?
एसिया कप खेल्नुपर्छ, किनभने एसिया कप खेल्नु भनेको हामी इन्डिया, पाकिस्तान
खेल्ने अवसर हुन्थ्यो,
यिनीहरूसँग खेल्ने अवसर हो। त्यो भनेको आफैमा ठुलो भनौँ न एचिभमेन्ट हो नि त, कुनै पनि एउटा प्लेयर्सको लागि, कन्ट्रीको लागि ठुलो एचिभमेन्ट हो यिनीहरूसँग खेल्नु भनेको। अनि त्यसै कारण हामी त्यो जसरी पनि गर्नुपर्छ भनेर हामीलाई लाग्थ्यो कि एसिया कप खेल्नुपर्छ भनेर।
अनि हामी खेल्थ्यौँ पनि त्यो उसमा चाहिँ अब जसरी पनि जित्नुपर्छ, आफ्नो 100% गएर दिन्थ्यो ग्राउन्डमा। इभन प्र्याक्टिस हुँदाखेरि प्र्याक्टिसमा हामी पुरै 100% गर्थ्यौँ कि हामीले यो टुर्नामेन्टहरू जित्नुपर्छ भनेर। अनि त्यो बेलामा चाहिँ हामीमा यो अवेरनेस आइसकेको थियो कि इन्डिभिजुअल पर्फर्मेन्स भन्दा पनि हामीले टिमलाई गर्नुपर्छ भनेर हामीमा त्यो अवेरनेस चाहिँ आइसकेको थियो कि टिमको लागि चाहिँ गर्नुपर्छ भनेर।
जिताउनुपर्छ, टिमको लागि गर्नुपर्छ।
अनि गरिदिन्थ्यो। त्यही 2000 के हो कि हामी त्यो मिस गऱ्यो, सेमिफाइनलमा हाऱ्यो, हामी हङकङसँग हाऱ्यो, त्यहाँबाट हामी क्वालिफाई भएन। त्यसपछि फेरि अर्को नेक्स्ट इयर पनि 2002मा पनि हामी क्वालिफाई भएन। त्यसपछि पछि आएर फेरि 5तिर 4तिर हो तपाईँको, 4तिर जुन मलेसियामा थियो एसिया ट्रफी, त्यसमा चाहिँ क्वालिफाई त भयो, फाइनलमा त पुग्यौँ।
तर
तर हामी त्यो बेलामा फेरि इन्डिया पाकिस्तानको त्यो क्र्यासले गर्दाखेरि एसिया कप क्यान्सल भयो।
एसिया कप चाहिँ क्यान्सल भयो। क्यान्सल भयो भनेको तपाईँको भागमा त्यो चाहिँ रहन्छ।
त्यो चाहिँ रिग्रेट चाहिँ भइराख्यो। खास गरेर इन्डिभिजुअली मैले चाहिँ खेल्न पाइनँ, किन अब पछि विनोदहरू, अब दिपेन्द्र, विनोद दिपेन्द्रहरू पछिसम्म पनि खेलिराख्यो।
खेल्यो।
अनि विनोद दिपेन्द्रहरूले केही समय त खेले पनि, is a big team, ठुलो टिमहरू चाहिँ खेले पनि। तर पर्सनली मलाई चाहिँ रिग्रेट के भइराख्यो भन्दाखेरि मैले खेल्न पाइनँ, मैले एउटा ठुलोहरूसँग जस्तै टेस्ट नेसन कन्ट्रीहरूसँग मैले चाहिँ खेल्न पाइनँ भनेर एउटा चाहिँ त्यो चाहिँ रिग्रेट चाहिँ भइरहेको छ, त्यो इच्छा डिजायर।
बिग टिमसँग खेल्न पाएन, रिग्रेट भइरहेको छ। एउटा खेलाडीलाई त्यो त सपना नै हुन्छ नि होइन। अहिले जस्तो अहिलेको जेनेरेसनले त त्यो कम्प्लिट गर्यो नि त होइन, पुरा गर्यो नि। एसिया कप पनि खेल्यो, 14मा आएर हामी world cup, T20 world cup पनि खेल्यौँ। अहिले ब्याक टु ब्याक हामी दुईवटा वर्ल्ड कप लगातार खेल्दैछौँ। यो हेर्दा चाहिँ भनौँ न एउटा एक्स क्रिकेटर भएको नाताले कस्तो लाग्दो रहेछ?
खेलेको हेर्दाखेरि पनि खुसी लाग्छ कि आफ्नो देश त्यो ठाउँमा पुग्दाखेरि खुसी लाग्छ एकदमै। कि
त्यो पनि तपाईँहरू पनि त्यो बेला त कुनै न कुनै रूपमा त्यसको पार्ट एउटा हिस्ट्रीमा होइन, आज नयाँ प्लेयरहरूले त्यो अचिभ गरिरहेछ भने त आफूलाई नै काहीँ न काहीँ त्यहाँ देखिन्छ होला नि त।
कुनै अब यसो हुन्थ्यो कि अब हामीले पनि खेल्न पाए हुन्थ्यो कि भनेर हुन्छ नि, त्यो टाइममा भएको भए सायद हामीले पनि खेल्न पाउँथ्यो होला कि भनेर। तर अब हामीले अब थाहा थियो सबै कुरा, अब हामी जे पनि अगाडि अब त्यो टाइमको कन्डिसन अब हाम्रो क्रिकेटको भनौँ न जे थियो हाम्रो अगाडि नै थियो। अनि त्यस कारण त्यो पोसिबल थिएन, हामीलाई पनि थाहा थियो। अनि त्यसपछि चित्त बुझाउने हाम्रो ठाउँ त्यही हुन्छ कि त्यो टाइममा थिएन। अब जसको जसको भाग्यमा थियो तिनीहरूले पाएको हो।
भाग्यमा लेखेको छ
भोलि गएर नेपाल टेस्ट नेसन कन्ट्री होला, भोलि गएर नेपाल टेस्ट नेसन कन्ट्री होला, जो अहिले कन्ट्री प्लेयरहरू खेलेको जरुरी छैन कि त्यो प्लेयर्सहरू त्यहाँ हुन्छ, अब तिनीहरू
त्यहाँ हुन्छ, भोलि उसले पनि त्यो चिज हेरेर खुसी हुने हो।
खुसी हुने हो। त्यसै कारण अब यो एउटा पार्ट नै हो। अब त्यसमा चाहिँ धेरै उ गरेर अब धेरै रिग्रेट फिल गरेर पनि केही
हुँदैन। तर अब नेसनलाई रिप्रेजेन्ट गरेको हिसाबले एउटा क्रिकेटर, एक्स क्रिकेटर भएको नाताले त्यो लेभलमा स्टेजमा हाम्रो टिम खेल्दाखेरिको चाहिँ एउटा अलिकति इमोसन्स त जोडिन्छ होला।
अभियसली। अब जब पनि म्याचहरू अब भयो भने जस्तै अब गेमहरू नेसनल टिमहरू खेलिरहेको छ भने अब हेरिन्छ, अब जसरी पनि अब त्यो हुन्छ नि, अब त्यो बल बाई बल चाहिँ आँखा त्यहीँ हुन्छ क्या, त्यो बल बाई बल आँखा त्यहीँ हुन्छ।
हो नि।
अनि त्यसपछि गेमहरू सिधेपछि अब रिजल्टको उसमा आएपछि अलिकता हुन्छ आफैमा पनि नेगेटिभ भन्नाले अब त्यो कमेन्टहरू हुन्छ नि, चाहिँ यस्तो गरे हुन्थ्यो भनेर। त्यो खास भनेको नेगेटिभ भनेको गरे होइन, टिमलाई गरे होइन, त्यो के भन्दाखेरि आफ्नो इमोसन जुन हुन्छ नि, आफ्नो इमोसन चाहिँ बाहिर आएको क्या, आफ्नो देशको लागि गर्न सकिन्थ्यो, हामी यस्तो हुन्थ्यो नि भन्ने कुरा आउँछ।
यस्तो हुन सक्थ्यो भन्ने हिसाबले आफ्नो ओहो हो ओहो जस्तो खेल्दा तपाईँहरूले चाहिँ हामी यहाँ गर्न सक्थ्यौँ भन्ने लाग्थ्यो, त्यो त चिज अहिलेको जेनेरेसनले खेल्दाखेरि नि आफूलाई फिल त आउँछ नि।
हजुर, अनि त्यो चाहिँ एउटा चाहिँ आउँथ्यो, यसो गर्न सकिन्थ्यो भनेर। अनि जितिन्थ्यो यो म्याच यसो गरेको, जस्तो कि लास्ट टाइम हामी साउथ अफ्रिकासँग 1 रनले म्याच हारेको थियौँ होइन।
एक रनले हार्यो।
अब गुलसन चाहिँ अब रनआउट भइहाल्यो। तर अब त्यो ठाउँमा चाहिँ हुन्छ अब कसरी ब्ल्याकआउट हुन्छ कि पुरै अब प्लेयर्सहरू एउटा सर्टेन उसमा चाहिँ अब दोष दिन त मिल्दैन, तर हामी सबैले दोष त दिइरहेको थियौँ होइन,
दियो दियो नि, दियो नि। तर पछि त्यही गुलसनले तपाईँको हामीलाई अहिले वर्ल्ड कप क्वालिफाई गराउने बेलामा उसको पर्फर्मेन्स हेऱ्यो भने हामीले फेरि
दोष त हामी सबैले दिन दिइरहेको थियौँ। त्यो 1 रन त्यहाँ ब्याटमा राख्ने काम त मात्रै थियो भनेर त्यति पनि दिनु सक्दैन भनेर नेगेटिभ कमेन्ट त दिइरहेको थियो।
त्यही थियो।
तर त्यो
तर त्यो त्यहाँ बसेर आफूले गर्नुपर्दाको कुरा त बेग्लै हुन्छ नि।
बेग्लै हुन्छ। र त्यो ठाउँमा चाहिँ कति टाइममा हुन्छ कि ब्ल्याकआउट हुन्छ प्लेयर्स होइन, उसले जाने त गरेकै होइन होइन, उसले सोचे पनि थिएन यस्तो हुन्छ भनेर।
गरेको होइन। हो हो हो।
त्यो भयो, एउटा पार्ट हो, त्यो एउटा गेमको पार्ट हो, भयो, मिस्टेक हो, भयो कि हामी नेक्स्ट टाइममा यस्तो कुराहरू चाहिँ याद गर्नुपर्छ, अवेरनेस हुनुपर्छ यो कुराहरूको भन्ने एउटा ऊ थियो। तर अब चारैतिरबाट कुराहरू त चाहिँ भइरहेको किन अब एउटा पार्ट हो त्यो भन्ने
आइ नै हाल्छ, आइ नै। फेरि अहिले सोसियल मिडियामा तपाईँको त्यो सबै कुराहरू त तपाईँ भनौँ न खेलिसक्दाखेरि त्यो सबै चिजहरू आइसकेको हुन्छ।
आइसक्यो हो, पार्ट अफ गेम हो, भयो। अब हामी त्यो रनआउट भएको बाई मिस्टेकली भयो।
तर प्लेयरले चाहिँ त्यस्तो सिचुएसनबाट पनि आफूलाई चाहिँ जति नै आलोचना भए पनि त्यहाँबाट पनि कमब्याक गर्नुपर्ने, आफू फेरि आफ्नो नेचुरल प्रोसेसमा आउनुपर्ने चाहिँ त्यो चाहिँ प्लेयरले मात्रै सक्छ होला कि जस्तो हेर्दाखेरि।
त्यति बेला हामीले अहिले तपाईँले भन्नुभयो नि गुलसन झाको विषयमा कुरा गर्दाखेरि गुलसन झाको ठाउँमा बसेर हेऱ्यो भने त उसलाई त सबैभन्दा बढी प्रेसर त सायद उसैलाई थियो होला नि।
अब त्यो टाइममा त्यो म्याचको डेमा त अब मलाई लाग्छ त्यो म्याच डे भने पनि सबभन्दा बढी प्रेसर अब उसैलाई थियो होला।
उसैलाई थियो होला।
तर एउटा पोजिटिभ उसमा लिने भने अब बुझ्नु के पर्छ भन्दाखेरि मिस्टेक, मैले मिस्टेक गरेँ हो। अब त्यो कुरा पटक पटक त्यसले गरिराख्यो भने no, it's not a mistake, it's यो ह्याबिट हो, त्यो मिस्टेक होइन।
ह्याबिट भयो।
त्यो दिन त्यसले भयो, मिस्टेक भयो उसँग। अब गेममा चाहिँ तपाईँको हुन्छ, किनभने तपाईँको कसरी मिस्टेकहरू भइरहेको छ, हामी त्यसलाई कसरी अझ त्यो मिस्टेकहरूलाई कसरी चेन्ज गरेर बेटर गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। नेगेटिभ कुराहरू आउँछ, त्यो पार्ट नै हो तपाईँको। टिम हारे जित्यो पर्फर्मेन्सको कुराहरूमा तपाईँको कसो भन्दाखेरि यो एउटा पार्ट नै हो यो। तपाईँ हार्नुभयो भने पर्फर्मेन्स राम्रो भयो भने क्रिटिसाइज हुन्छ होइन, जित्नुभयो भने तपाईँ अर्को पार्टबाट हेर्नु भने जित्नुभयो भने तपाईँको प्रेस पनि त भइरहेछ
हुन्छ नि त। अहिले त्यही त त्यो बेलाको एउटा सिचुएसन थियो होइन। अर्को चाहिँ हामी जस्तै ओमानमा गएर अब हामी क्वालिफाई गर्दाखेरि त पहिलोचोटि हामी आइसिसीको ट्रफी जितेर आएको छौँ, क्वालिफाई भएको छौँ एउटा म्याच पनि नहारिकन। अनि त्यहाँ गुलसन झाको पनि पर्फर्मेन्स हेऱ्यो भने त ऊ त वान अफ the hero हो त्यति बेला त्यो टुरको होइन। खेल जीवनमा यो चाहिँ हुने रहेछ, कहिलेकाहीँ तपाईँको डार्क साइड हुन्छ, कहिलेकाहीँ
अभियसली तपाईँको अप एन्ड डाउन तपाईँको हरेक प्लेयर्सको, नट कि हाम्रो त हाम्रै देशको प्लेयर्समा होइन, यो ओभरअल जहाँको प्लेयर्समा पनि even as a individual players yeah team up down up down हुन्छ, पर्फर्मेन्स एक जस्तो कहिले पनि हुँदैन।
जहाँको team
त्यसो हुने भएको अस्ट्रेलिया जहिले पनि वर्ल्ड कप होइन, सधैँ वर्ल्ड कप जित्थ्यो अस्ट्रेलियाले, तर त्यो हुँदैन।
वर्ल्ड कप जितिहाल्थ्यो
अप प्लेयर्सहरूको पर्फर्मेन्स पनि अप डाउन अप डाउन हुन्छ, टिम पर्फर्मेन्समा हुन्छ।
एउटा चाहिँ हुने रहेछ नि प्लेयरमा चाहिँ तपाईँको के भने प्लेयरले चाहिँ तपाईँ खराब कुनै दिन तपाईँको खराब होला, कुनै दिन तपाईँको राम्रो होला, तर तपाईँको त्यो अप्रोच चाहिँ सधैँ एउटै लेभलमा हुनु पर्यो, जित्दा पनि हार्दा पनि।
एक्ज्याक्टली। अब जुन आफ्नो इन्टेन्स जुन हुन्छ नि, जुन यो अप्रोच भनौँ इन्टेन्स भनौँ, त्यो चाहिँ एउटै हुनुपर्छ। यो होइन कि आज बिग्रियो भने अब आज बिग्रेछ भने अब आजको बिग्रेकोलाई भोलि लिएर जाने होइन, त्यो आजको टाइम बितिसक्यो, त्यो पास्ट भइसक्यो।
निराश पनि भइहाल्ने होइन,
हामीले गल्ती कहाँ गरे हौँ, मिस्टेक कहाँ भएको, इन्डिभिजुअली कहाँ मिस्टेक भएको या टिमबाट कहाँ मिस्टेक भएको, त्यसलाई कसरी भोलिको म्याचमा बेटर गर्ने भन्ने कुरा मात्रै हो कि त्यसलाई त्यसमा डिस्कस गर्नुपर्छ र बुझ्नुपर्छ त्यो कुरालाई कहाँ मिस्टेक गरे यसलाई यो ठाउँमा चाहिँ हामी बेटर गर्न सक्थ्यौँ। इन्डिभिजुअलको कुरा गर्ने हो भने, इन्डिभिजुअली पर्फर्मेन्सको कुरा गर्ने हो भने यदि कन्टिन्यू हामी यदि back to back back to back यदि हामी पर्फर्मेन्स राम्रो भइरहेछ भने then कि we have to think कि हामीले सोच्नुपर्छ यो not only bad day, यो मेरो ब्याड डे मात्रै होइन, यो भनेको के भन्दाखेरि मेरो गेममा केही न केही प्रब्लम भइरहेछ, या मैले हार्डवर्क नपुग्यो, मैले मिहिनेत गर्न मेरो मिहिनेत पुगिरहेको छैन कि, जति ध्यान दिनुपर्ने आफ्नो गेममा त्यति भइरहेको छैन कि, या अरू केही टेक्निकली केही प्रब्लम भइरहेछ कि, then कि सोच्नुपर्ने हुन्छ।
भइरहेछ।
एउटा दुइटा म्याच, दुई तिनवटा म्याच जसको पनि हुनसक्छ।
खराब जसको पनि हुनसक्छ,
तपाईँको 10 कुनै पनि वर्ल्डमा हेर्नु भने 10वटा म्याचको तपाईँले निकाल्नुभयो भने 10को 10 म्याचमा कुनै पनि प्लेयरले सेन्चुरी हाने आउँदैन, कुनै पनि प्लेयरले हान्दैन,
सही कुरा।
धेरै गऱ्यो भने 5वटा 6वटा, तर 4वटा म्याचमा हुँदैन। त्यो एउटा पार्ट नै हो त्यो गेमको।
अब तपाईँहरूको समयमा खेल्दाखेरिको तपाईँभन्दा सिनियरले होइन एउटा खेल्नु नै ठुलो कुरा हुन्थ्यो, त्यसपछि बिस्तारै हामी एज ग्रुपमा अलि रिजल्ट ल्याउन थाल्यौँ, अनि अब अलिकति चाहना पनि बढ्दै जान्छ नि त मान्छेको चाहना भने चाहिँ अब चाहिँ रिजल्ट पनि आउनुपर्छ, अब खेल्ने मात्रै होइन है अब रिजल्ट पनि आउनुपर्छ भन्ने भयो। हामी त्यो गर्दै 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 गएर 98 के 14मा गएर हामी वर्ल्ड कप पनि खेल्यौँ। अनि त्यसपछि वर्ल्ड कप एकचोटि खेलेर भएन, अब खेलिराख्नु पऱ्यो भन्यौँ, तर त्यसको लागि पनि फेरि 10 वर्ष त अर्को लाग्यो हामीलाई। अब अहिले चाहिँ हामी ब्याक टु ब्याक खेलिरहेको छौँ होइन, हाम्रो एउटा स्ट्यान्डर्डको अब एक्सपेक्टेसनको लेभल पनि बढ्ने, हाम्रो स्ट्यान्डर्ड पनि त बढेको देखिन्छ होला नि त।
हजुर,
त्यो त तपाईँहरूले जति अझ बढी फिल गर्नुहुन्छ होला।
तपाईँको एचिभमेन्ट भन्ने कुरा अब तपाईँको कसो हुन्छ भन्दाखेरि एचिभमेन्ट भन्ने कुरा जति पाउनलाई गाह्रो छ नि त्योभन्दा बढी गाह्रो छ त्यसलाई कन्टिन्यू राख्नलाई होइन, त्यसलाई कन्टिन्यू राख्नलाई त्योभन्दा बढी गाह्रो छ। तपाईँले जति पाउनु, जति मिहिनेत गरेर एचिभमेन्ट पाउनु भएको छ त्यसलाई अझ कन्टिन्यू गर्न त त्योभन्दा डबल मिहिनेत गर्नुपर्छ। हामीले 14मा त वर्ल्ड कप खेल्यौँ, त्यसपछि हामी 24मा आएर खेल्यौँ, 10 वर्ष लाग्यो होइन।
एकैचोटि 10 वर्ष लाग्यो फेरि हामीलाई।
अनि अनेक कारण होला, अनेक रिजन होला त्यहाँ चाहिँ।
होला।
अब तपाईँको कस्तो भन्दाखेरि टिमले अब उ नगरेको धेरै कारणहरू होला होइन, तर हामी 10 वर्ष त लाग्यो त्यहाँ, 10 वर्ष त हामी खेलेनौँ।
हजुर, लाग्यो। त्यो 10 वर्ष भने त कति प्लेयरहरूको त करियर पनि त सक्यो होला त्यो बिचमा त।
त्यो अब यो टाइममा अब कहाँ ल्याप्सहरू भएको हो होइन, अब आफ्नो ठाउँमा होला त्यो कुराहरू, आफ्नो ठाउँमा होला, कहाँ ल्याप्स गर्यो, हामी किन गर्न सकेनौँ भन्ने कुरा आफ्नो ठाउँमा होला। त्यो बिचमा अलिकता क्यान सस्पेन्डदेखि लिएर अनेक थरी कुराहरू, अब कन्ट्रोभर्सी अनेक थरी कुराहरू थियो। तर अब एज अब जस्तो कि हामी 24मा खेल्यौँ, 26मा खेल्यौँ होइन। अब हामीले यो वर्ल्ड कप खेलिरहेको छौँ, हामी यो 2020को वर्ल्ड कप खेलिरहेको छौँ। जरुरी के छ भन्दाखेरि हामी त कन्टिन्यू त गर्न सक्नु पऱ्यो Then कि हाम्रो त कसो पर्फर्मेन्स हामी बेटर गरिरहेछौँ भन्ने कुरा, हाम्रो कन्ट्री, हाम्रो टिमले बेटर गरिरहेछ भन्ने कुरा थाहा हुन्छ।
पऱ्यो नि।
वान टाइम खेल्यो र त्यसपछि खेलेन भने त बाई लक।
फेरि सिनबाट हरायो।
सिनबाट हरायो। अनि के हुन्छ भन्दाखेरि ए हामी त बाई लक पुग्यो हो नि त त्यहाँ, बाई लक हामी त्यो दिन पुगेको, वर्ल्ड कपमा पुगेको। हाम्रो गेम भन्नाले पनि हाम्रो टिमको स्ट्रेन्थले भन्दा पनि हामी लक पुगेको भन्ने कुरा हुन्छ। तर हामी कन्टिन्यू खेल्दाखेरि के हुन्छ भन्दाखेरि कि हामी ग्रो गरिरहेछौँ, हाम्रो टिमले ग्रो गरिरहेछ माथि लेभलको क्रिकेट खेल्नलाई।
पछिल्लो यो 3-4 वर्षमा हाम्रो चर्चा भनौँ न वर्ल्ड वाइड जसरी भएको छ, जसरी हामी साउथ अफ्रिकासँग अलिक कुरा तपाईँले गर्नुभयो, जसरी वर्ल्ड कपमा हामीले बङ्गलादेशसँग खेल्यौँ, हामी सक्थ्यौँ भन्ने थियो नि त। अब 14 पछि त हामीले त म्याच त जित्न सकेका छैनौँ, तर चर्चा चाहिँ चर्चाको हिसाबले त हाम्रो छ। अब अहिले हामी ब्याक टु ब्याक खेल्ने एउटा अवसर पाएको छौँ। अब चाहिँ नेपालको स्ट्यान्डर्डको हिसाबले पनि हामी पहिलाभन्दा त एउटा नेक्स्ट लेभलमा त पुग्यो हो नि त हाम्रो स्ट्यान्डर्ड।
अभियसली अब पहिले कम्पेयरहरूमा पहिलेको र अब यो होइन कि पहिलेको प्लेयर्सहरूमा ट्यालेन्ट थिएन।
थिएन, हजुर, थिएन भन्ने होइन, छैन।
थिएन भन्ने कुरा छैन। प्लेयर्स त्यो बेलामा प्लेयर्सहरूमा ट्यालेन्ट थियो, राम्रो प्लेयर्सहरू थियो। त्यो बेलामा चाहिँ जित्नलाई कसरी जित्न सकिन्छ भन्ने कुरा थिएन, हामी त्यो अवेरनेस थिएन त्यो प्लेयर्सहरूमा, ट्यालेन्ट थियो, अझ कसरी बेटर बनाउन सकिन्छ आफ्नो गेमलाई त्यो अवेरनेस थिएन होइन, जति अहिलेको प्लेयर्सहरूमा छ। किनभने अब अहिलेको तपाईँको प्लेयर्सहरूमा के छ भन्दाखेरि कोचेस जुन बाहिरबाट अब धेरै कोचेसहरू आइरहेछ होइन, आफ्नो इनपुटहरू दिइरहेछ, क्लासेस अब तपाईँको मिडिया, सरी मिडियाभन्दा पनि हाम्रो ऊ भनौँ एनालाइसिसहरू जुन हुन्छ नि, भिडियो एनालाइसिसहरू जुन गर्ने हुन्छ नि, कोचेसहरूले आएर बाहिर जुन फरेन कोचेसहरू आउँछ, भिडियो एनालाइसिसहरू गर्छ, गेमको बारेमा भन्छ, टिम गेम प्लानको बारेमा कुराहरू गर्छ, म्याच जित्नलाई के रिक्वायरमेन्ट छ, अब अनेक थरीको हुन्छ, जस्तो कि अब मोटिभेसनल क्लासेसदेखि लिएर अनेक थरी योगा अनेक थरीको हुन्छ होइन, अब गर्नलाई पर्फर्मेन्स गराउनलाई कि कसरी पर्फर्मेन्स गराउनु, त्यो टाइम हामीको टाइममा त्यो सब त थिएन के पनि होइन।
एनालिस्टहरू, हजुर। थिएन, थिएन।
अहिले जुन छ प्लेयर्सहरूको कहाँ प्रब्लम भइरहेछ गेमहरूमा, यसलाई कसरी बेटर गर्न सकिन्छ। जस्तै हामी थ्रोडाउन कुरा गर्दै थियो, त्यो टाइममा हामीले थ्रोडाउन भन्ने कुरा थाहा थिएन, नक भन्थ्यो हामी, नक गर्ने भनेर नक भन्थ्यो।
थाहा थिएन।
अनि अब थ्रोडाउन नक मात्रै हुँदैन, थ्रोडाउन भनेको हरेक किसिमको हुन्छ भनेर होइन, त्यो हामीमा थिएन। प्लेयर्सहरूले त्यो एब्जर्भ गर्यो, अहिलेको प्लेयर्सहरूले प्र्याक्टिस सुरु गर्यो त्यो गर्नलाई। त्यसै कारण पनि, त्यो कारण पनि हो कि प्लेयर्सहरूमा के छ भन्दाखेरि त्यो लेभल भनौँ न त क्लोज गइरहेछ कि त्यो जुन एउटा बेस्ट इन्टरनेसनल लेभलको प्लेयर्सहरूको जुन लेभल छ नि, त्यसो त्यो नजिक चाहिँ हामी मिट गरेर गइरहेछ
इन्टरनेसनल लेभलको प्लेयरहरूसँग हाम्रो त्यहाँ नजिक हामी म्याच गर्ने भएर फेरि प्लेयरहरूले आफै पनि अवेरनेस भनौँ न, आफ्नो आफूमा काम गर्नुपर्छ भन्ने मात्रै त्यो प्लेयरहरूमा अवेरनेस अहिलेको प्लेयरहरूमा त अझ बढी देखिँदो रहेछ नि होइन?
धेरै बढी। अहिलेको प्लेयर्सहरू खास गरी जो नेसनल टिमको एउटा सर्टन स्क्वाड छ, 30 जना मेबी 25-30 जनाको जति स्क्वाड छ, इभन त्यो स्क्वाडभन्दा बाहिरको प्लेयर्सहरू पनि यिनीहरू आफै पनि ट्रेनिङ गर्छ इन्डिभिजुअली।
बाहिरको प्लेयर पनि।
अब फिटनेसदेखि लिएर तपाईँको स्किल ट्रेनिङहरू यिनीहरू आफै पनि गर्छ, कति गएर इन्डिया गएर ट्रेनिङ गर्छ होइन, कन्ट्याक्ट गर्छ को चाहिँ।
कति त इन्डिया गएर ट्रेनिङ गरेको हामीले देखिरहेको छ नि। त्यो चिज चाहिँ छोड्नु हुँदो रहेछ होइन, प्रोसेस एउटा चाहिँ आफ्नो प्रोसेस चाहिँ गरिराख्नु पर्ने रहेछ।
हजुर, प्रोसेस चाहिँ आफू खेलुन्जेलसम्म चाहिँ जुन हुन्छ नि आफू बेटर गर्नलाई प्रोसेसलाई कहिले पनि गर्नु हुँदैन। उसले हामी कुरा गरिरहेको थियौँ कि एचिभमेन्ट हुन्छ नि, जति पाउनलाई गाह्रो छ त्योभन्दा बढी गाह्रो चाहिँ उसलाई कन्टिन्यू गर्नलाई छ।
कन्टिन्युटीको लागि।
त्यो प्लेयर अहिलेको प्लेयर्समा यो कुराको अवेरनेस छ, तिनीहरूलाई थाहा छ कि मलाई यहाँ खेल्नु छ भने, कन्टिन्यू गर्नु छ भने होइन, मलाई मिहिनेत गरिराख्नुपर्छ भनेर, अरू यो ठाउँ चाहिँ नभए अरूले लिन्छ भनेर, किनभने अरूले पनि मिहिनेत गर्दै गरिरहेछ भनेर।
यसपटक तपाईँले आफूलाई लागेको चाहिँ यसपल्ट हुन्छ नि तपाईँलाई केही हामी मिराकल होला कि हामीले यसपल्ट फेरि एकपटक वर्ल्ड क्रिकेटमा नेपालको चर्चा हुने खालको केही होला भन्ने आशा चाहिँ कतिको लिनुभएको छ तपाईँले?
कम्पिटिसन छ। हजुर,
नेपाल फेरि अलिअलि सरप्राइज दिन त जाने टिम हो होइन?
एज अ अब citizen, as a player, ex player हो, एज अ कोच भनौँ, एकदमै बढी कि मलाई लागिरहेछ। मलाई म उ गरिरहेको छु कि वर्ल्ड कपमा होइन टिमले राम्रै गर्छ, किन अहिलेसम्म हामी वर्ल्ड कपमा भनौँ न एकदमै नराम्रो कुनै पनि वर्ल्ड कपमा खेलेको छैन। तपाईँको 14को वर्ल्ड कप होस् या 24को वर्ल्ड कप होस्, अहिलेसम्म हामी वर्ल्ड कपमा नराम्रो खेलेको छैनौँ।
ओके,
रिजल्टको कुरा हो भन्दाखेरि मेबी सायद रिजल्ट अब भनौँ न रिजल्ट हाम्रो फेभरमा आएन, त performance wise is best, best performance त्यो अन्डर 19मा होस् या नेसनल टिममा होस्, सिनियर टिमको होस्, वर्ल्ड कपमा चाहिँ पर्फर्मेन्स नेपालले जहिले राम्रो गरिरहेछ।
आएन। योपल्ट पनि आशा गर्ने ठाउँ छ त्यसो भने।
यो पल्ट पनि आश गर्ने ठाउँ छ, राम्रो गर्छ भनेर। अब किनभने अब अझ यो प्रिपेरेसन चाहिँ श्रीलङ्कामा भइरहेछ, हायर गरेछ टप कोचेसहरूलाई हायर गरेछ, अनि त्यही हिसाबले पनि मलाई लाग्छ कि योपल्ट चाहिँ अब राम्रो चाहिँ गर्छ, अझ अरू वर्ल्ड कपमा गरेको छ, योपल्ट पनि वर्ल्ड कपमा चाहिँ राम्रै गर्छ भनेर।
एउटा अलिकति यसमा चाहिँ यो वर्ल्ड कप भनौँ न, यो वर्ल्ड कपलाई चाहिँ हामी इन्डियामा खेल्दैछौँ, त्यो कारणले गर्दाखेरि हाम्रो प्लेयरलाई अझ बढी एक्सपोजरको हिसाबले अझ वर्ल्ड क्रिकेटमा आफ्नो के हो भन्ने देखाउने एउटा ठुलो प्लेटफर्म हो भन्ने एङ्गलबाट पनि हेर्नेहरू पनि हुँदो रहेछ।
यो हजुर, यो पनि एउटा कुरा आफ्नो उसमा चाहिँ एउटा पोइन्टको कुरा हो। एक त हामी भनौँ न सिमिलर कन्डिसनमा खेल्दैछौँ, इन्डिया अब भनौँ न इन्डिया श्रीलङ्का खास गरेर तपाईँको अब त्यो पिचेसहरूको लिएर अब अलमोस्ट कि अब सिमिलर नै हुन्छ। खास गरेर काठमाडौँ अलिकति डिफ्रेन्स होला, किनभने अब वेदरले गर्दाखेरि अलिकति डिफ्रेन्स चाहिँ हुन्छ होइन। तर बाँकीको पिचको अरूको हेर्नुभयो भने इन्डिया श्रीलङ्का करिब करिब उस्तै उस्तै हुन्छ। त्यसले गर्दाखेरि साइकोलोजिकल हामीलाई अलिकति के हुन्छ भन्दाखेरि बेनिफिट चाहिँ हुन्छ। खास गरेर कुन ठाउँमा भन्दाखेरि अब जुन बेला हामी अब इङ्ल्यान्डहरूसँग खेलिरहेको हुन्छौँ, किनभने अब इङ्ल्यान्ड वेस्ट इन्डिजहरू तपाईँको युज टु हुँदैन यो हाम्रो हाम्रो कन्डिसनमा आएर खेल्न युज टु हुँदैन।
यो पिचमा।
त्यसै कारण पनि अब अलिकता चान्सेस हामी हुन्छ कि गर्न सकिन्छ कि भनेर, अझ योपल्ट बेटर गर्न सकिन्छ कि भनेर।
चान्सेस हामीले लिन
एटलिस्ट हामी अब रिजल्ट नभए पनि it's competitive क्रिकेट
हेर्न पाओस्,
कम्पिटेटिभ हामी एउटा च्यालेन्ज गरौँ न टेस्ट नेसन।
रिजल्टलाई आफ्नो ठाउँमा राखौँ, राम्रो क्रिकेट हेर्न पाउनु पर्यो।
रिजल्ट आफ्नो ठाउँमा छ, राम्रो क्रिकेटहरू च्यालेन्ज गरौँ न टेस्ट नेसन कन्ट्रीलाई, फिल होस् न नेपाली एउटा क्रिकेट टिम हो भनेर।
हामीले आफ्नो इन्डिभिजुअल पर्फर्मेन्स देखाउने टाइम पनि हो र टिमको त हुँदै हो।
टिमको त हुँदै हो, इन्डिभिजुअल पनि, किन त्यो टाइममा इन्डिभिजुअल पनि एकदमै काउन्ट गर्छ कि त्यो एउटा ठुलो टिमको एगेन्स्टमा कस्तो खेल्छ, कुन प्लेयर कस्तो खेल्यो।
कस्तो खेल्छ, प्रोफेसनल आफ्नो करियरको लागि पनि त यो त एउटा अपर्च्युनिटी त हो नि त प्लेयरको लागि त, होइन?
हजुर
टिमको त छँदैछ, टिमको पनि एउटा हामी एचिभ गरेर जानुपर्छ, सकेसम्म हामी नेक्स्ट राउन्डको लागि कोसिस गर्नुपर्छ भन्ने त भइ नै हाल्यो। इन्डिभिजुअल प्लेयरले पनि अब आफ्नो मार्केट पनि त काहीँ न काहीँ देखिन्छ नि त।
हजुर, इन्डिभिजुअल अब मार्केट देखिन्छ। अब अहिले तपाईँलाई थाहै छ, अब कसो भन्दाखेरि पहिला चाहिँ अब त्यो फाइनेन्सियली त्यति उहरू थिएन होइन क्रिकेटमा।
अहिले त फाइनेन्सियल कुराले म्याटर गर्छ
अहिले फाइनेन्सियली पनि आउने कहाँ भन्दाखेरि तपाईँको अब जबसम्म इन्डिभिजुअल पर्फर्मेन्स पनि भएन भने
भएन भने त
मार्केटमा त हुँदैन।
होइन। टिमको रिजल्टको एउटा कुरा भयो, तर त्यो टिमको रिजल्टमा तपाईँको कन्ट्रिब्युसन के छ भन्ने कुरा त म्याटर गर्छ नि त।
कन्ट्रिब्युसन के हो, कति कन्ट्रिब्युसन दिनुभएको छ, कुन प्लेयरले कति कन्ट्रिब्युसन दिएछ भन्ने कुरा काउन्ट त गर्छ यहाँ मार्केटमा, हाम्रो फाइनेन्सियल मार्केटमा।
एकदम होइन। तपाईँ अब जस्तो टिममा हुँदाखेरि चाहिँ के भने एउटा टिमले जित्यो भन्छ, इन्डिभिजुअल पर्फर्मेन्स त्यति बेला म्याटर नगर्ला, तर सेपरेट गर्दै जाँदाखेरि चाहिँ यसले कस्तो चाहिँ खेल्यो त, यसको चाहिँ पर्फर्मेन्स कस्तो थियो त, यो हामीलाई भविष्यमा यो प्लेयर लिन ठिक छ कि छैन भनेर हेर्नु पऱ्यो भने त फेरि उसकै स्टार्ट त हेर्नै पऱ्यो।
हजुर,
त्यो भएको कारणले उसले आफूले पनि बेस्ट चाहिँ गर्नु पऱ्यो।
त्यो पनि एउटा। अनि सबै प्लेयरसँग यो पनि छ कि तपाईँको अहिले वर्ल्ड वाइज अब त फ्रेन्चाइजी लिगहरू हुन्छ होइन, वर्ल्ड कप एउटा ठुलो प्लेटफर्म हो होइन, अब वर्ल्ड कप एउटा ठुलो प्लेटफर्म हो। अब त्यो हिसाबमा के हुन्छ भने प्लेटफर्म यिनीहरूमा पनि यो कुराको छ कि मैले यहाँ देखाउन सकेँ भने कि मार्केट खोल्छ, वर्ल्ड वाइज अब फ्रेन्चाइजी क्रिकेट भइरहेछ, मार्केट खोल्छ।
मार्केट खुल्छ आफ्नो लागि,
फ्रेन्चाइजी क्रिकेट नै भनेको अलमोस्ट तपाईँको फाइनेन्सियली ऊ हो होइन, पैसैकै हो, क्रिकेट हो।
फाइनेन्सको लागि, पैसाकै लागि हो।
त्यो हिसाबले पनि
अहिले जे भइरहेछ त्योभन्दा बेस्ट पैसा कमाउने हो भने चाहिँ अवसर पनि हो।
पैसा कमाउने अवसर पनि हो। त्यसले गर्दा पनि अब एज अ इन्डिभिजुअल प्लेयर्स इन्डिभिजुअली पनि प्लेयर्सहरूमा चाहिँ अब अलिकता हुन्छ, त्यो थट चाहिँ आउँछ, त्यो गर्नुपर्छ भनेर।
आउँछ होला।
तर खुसी कुरा के भन्दाखेरि हाम्रो टिममा चाहिँ अब इन्डिभिजुअली चाहिँ आफ्नै आफ्नो लागि मात्रै पनि कसैले पनि खेल्दैन, टिमकै लागि खेल्छ।
टिमकै लागि खेल्छ,
कन्ट्रिब्युसन आफ्नो यो एकअर्कासँग रिलेटेड नै हो। तपाईँको इन्डिभिजुअल पर्फर्मेन्स र टिम पर्फर्मेन्स भनेको रिलेटेड नै हो, किन इन्डिभिजुअल पर्फर्मेन्स भनेर टिमको पर्फर्मेन्स कसरी हुन्छ, त्यो सेल्फिस र टिमको लागि खेल्ने भनेको सर्टेन टाइममा मात्रै हो कि तपाईँले सिचुएसन कुन सिचुएसनमा तपाईँले कसरी खेल्नु हो भन्ने कुरा त्यो चाहिँ मात्रै एउटा काउन्ट हुन्छ कि तपाईँले इन्डिभिजुअली आफ्नो लागि मात्रै खेल्नुभयो कि टिमको लागि खेल्नुभएको, त्यो एउटा सर्टेन टाइममा मात्रै हुन्छ।
रिलेटेड कुरा हो, आउँछ।
नभए त इन्डिभिजुअल पर्फर्मेन्स बिना त टिमको पर्फर्मेन्स कसरी हुन्छ,
कसरी आउँछ? इन्डिभिजुअल पर्फर्मेन्स पनि म्याटर त गरिहाल्छ।
म्याटर त गर्छ त्यहाँ।
फेरि हामीले ठुलो बिग प्लेयरहरूसँग बिग एच त्यो पर्फर्मेन्सको आशा पनि गरेर आउँछौँ नि त। कहिलेकाहीँ उसलाई त्यसले त्यही चिजले प्रेसर पनि होला होइन, बढी आशा गरेपछि ऊमाथि त्यसको दबाब पनि होला, तर राम्रो प्लेयरसँग आशा त गरिन्छ नि त, यसले चाहिँ राम्रो गर्ला भन्ने आशा
होप त हामी गरेर हुन्छ नि त। अब जस्तै यो फल्ना प्लेयर हामी एक्सपेक्ट गरेर हुन्छ यो फल्ना प्लेयर छ, यसले चाहिँ अब
केही न केही गरी लान्छ,
गर्छ, राम्रो गर्छ होइन, म्याच जिताउँछ। अनि एक्सपेक्ट चाहिँ जहिले पनि अब एउटा सर्टन प्लेयरहरूसँग
राखिन्छ,
चाहिँ भइरहेको छ। अब नेपालमै अब अहिलेको कन्डिसनमा कुरा गऱ्यो भने अब सन्दीप बलिङ गर्न आउँछ भने हामी एक्सपेक्ट त सबै गरेर हुन्छ, सन्दीपले आएर बलिङ राम्रो गरिदिन्छ भनेर आश त गरिन्छ, किनभने अब ठुलो नाम हो होइन, वर्ल्ड वाइड क्रिकेट खेलेर आएको मान्छे हो, अनि एक्सपेक्ट हामी गरिरहेको हुन्छ सन्दीपले गर्छ भनेर।
आश गर्छ, त्यो आशा त राखिन्छ स्वाभाविक रूपमा। त्यो प्लेयरले पनि त्यो चिजलाई चाहिँ मबाट एक्सपेक्टेसन गरिरहेछन् भनेर आफूले प्रेसर लिने होइन कि त्यसलाई नेचुरल नै लिनुपर्छ,
यो इन्डिभिजुअल प्लेयर्समाथि प्लेयरको साइकोलोजीमाथि डिपेन्ड हुन्छ, उसले कसरी यो उसलाई चाहिँ लिइरहेछ।
भर गर्छ।
प्रेसर अब हुँदै हुँदैन भन्ने कुरा भन्न सकिन्न। प्रेसर हरेक प्लेयरलाई हुन्छ, हरेक टिमलाई हुन्छ। तर यो प्रेसरलाई कसरी डिल गर्ने, प्रेसरलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा त्यो हरेक प्लेयरको इन्डिभिजुअल साइकोलोजीमाथि हुन्छ। ऊ कतिको मेन्टली स्ट्रङ छ, नेगेटिभ पार्टहरूलाई कति लिइरहेछ, होइन, पोजिटिभ पार्टहरूलाई कति लिइरहेछ, त्यो इन्डिभिजुअलमाथि, प्लेयर्सको इन्डिभिजुअल साइकोलोजीमाथि जान्छ यो कुरा।
अब अलिकति यो कुरा गर्दाखेरि जस्तो तपाईँ त मिडियम पेसर होइन, स्पिनर र मिडियम पेसर हुँदाखेरि करियरको हिसाबले हेऱ्यो भने अलिकति मिडियम पेसरको चाहिँ करियर अलिकति छोटो, कम्तीमा कम्पेयर गर्ने हो भने चाहिँ स्पिनरहरूको अलिकति लामो भन्ने छ। त्यो चाहिँ के इन्जुरीको कारण या तपाईँको स्ट्रेसको बढी कारणले तपाईँको बडीमा बढी लोड पर्ने त्यही कारण हो कि अरू त्योभन्दा बाहेक पनि हुनसक्छ?
त्योभन्दा पनि तपाईँको के हुन्छ भने फास्ट बलरहरूको जहिले पनि अलिकता त्यो क्रिकेट क्यारियर चाहिँ अलिकता सर्टै हुन्छ।
छोटै हुन्छ, हजुर।
धेरै कम प्लेयर्सहरू, फास्ट बलर्सहरू धेरै कम छ, लामो हुन्छ।
यसको लामो।
तपाईँको त्यसमा चाहिँ अनेक अब फिटनेसदेखि लिएर अनेक उसमा चाहिँ हुन्छ। तपाईँको नट कि स्ट्रेसले गर्दाखेरि हो।
ओके।
त्यो धेरै कुरा के हुन्छ भन्दाखेरि तपाईँ कति स्ट्रङ हुनुहुन्छ, तपाईँको फिटनेस लेभल कतिको राम्रो छ, त्यसलाई म्यानेज गर्नु तपाईँले के के गरिराख्नुपर्छ, प्रोसेसहरू के गरिराख्नुपर्छ। जसले राम्रो प्रोसेसहरू गरिरहेछ, जसले राम्रो म्यानेज गरेछ, उसको अलिकति लामो हुन्छ, अलिकति लङ टाइम जान्छ। जसले कम गर्छ त्यसको अलिकति सर्ट हुन्छ। जस्तो कि अब फास्ट बलर्समा के हुन्छ भन्दाखेरि तपाईँको अलमोस्ट कि 20देखि 30 यार्ड भनौँ न बाट कुदेर आउनु र पुरै जिउको फुल एफर्टले अगाडि बल नट कि एक दिन हुँदैन, यो फेरि कन्टिन्यू।
बढ्नु। कन्टिन्युस प्रोसेस। तपाईँको एउटा त हामीले हेर्ने भनेको त म्याचमा मात्रै हो, तर तपाईँले त त्यो म्याचमा आउनुभन्दा अगाडि कति तयारी गर्नुपर्छ।
अनि बिस्तारै के हुन्छ भन्दाखेरि तपाईँको बिस्तारै बिस्तारै जुन हाम्रो त्यो मसलहरू जुन हुन्छ नि, त्यो विक हुँदै आउँछ कि, कमजोर हुँदै आउँछ। प्रेसर पर्दै गयो पर्दै गयो पर्दै गएपछि के हुन्छ, इन्जुरीहरू बढ्दै जाने। अनि इन्जुरीहरू बढ्दै जाने के हुन्छ भने गेम जुन आफ्नो अब कतिजनाको पेस अलिकता कतिजनाको अब के हुन्छ भने अब लाइन बिग्रिने, त्यो चाहिँ अलिकता त्यो सिजनहरूमा चाहिँ अब बढ्दै आउँछ।
फरक परिहाल्यो, त्यो एउटा प्लेयरलाई चाहिँ थाहा हुन्छ तपाईँको चाहिँ मेरो पर्फर्मेन्स त्यो नेचुरल पर्फर्मेन्समा म छैन, या मैले यो सम्म गर्न सक्थेँ तर म त्यो दिइरहेको छैन मेरो भन्ने कुरा चाहिँ त्यो प्लेयरले आफैले पनि फिल गर्छ।
प्लेयर्सहरूलाई थाहा हुन्छ यो कुरा। मैले राम्रो गर्न सकिरहेको छैन, म हिजो के गरिरहेको थिएँ र आज के भइरहेछ भन्ने कुरा प्लेयर्सहरूमा चाहिँ हुन्छ, उसलाई चाहिँ थाहा भइरहेछ, आफूलाई चाहिँ थाहा।
आफूलाई थाहा हुन्छ आफ्नो कन्डिसन्सको बारेमा।
अहिले चाहिँ अब आफ्नो प्लेयर्सहरूलाई अहिलेको प्लेयर्सहरूमा यो कुरा थाहा हुन्छ कि मैले हिजो के गरिरहेको थिएँ, कस्तो थियो र आज मैले के भइरहेछ भनेर।
एउटा चाहिँ फिजिकलको कन्डिसनको कुरा भयो, अर्को चाहिँ मेन्टल स्ट्याटसले पनि अन्तर गर्छ एउटा प्लेयरलाई।
एकदम मेन्टली तपाईँको क्रिकेट गेम नै भनेको तपाईँको कस्तो छ भन्दाखेरि फिजिकली एक्टिभिटी हो भने 50% फिजिकली एक्टिभिटी हो भने 50% माइन्ड गेम हो।
ओके।
तपाईँको जब त्यो ग्राउन्डमा जानुहुन्छ भने तपाईँले गएर खास गरेर ब्याटिङमा कुरा गर्नुभयो भने ब्याटिङमै कुरा गर्दाखेरि तपाईँ 100% एकदम पर्फेक्ट हुनुहुन्छ होइन, तर त मेन्टली स्ट्रङ हुनुहुन्न भने पर्फर्म गर्न एकदमै गाह्रो छ।
ओके।
त्यो होइन, म्याचमा जाँदाखेरि तपाईँको मेन्टली तपाईँ कतिको स्ट्रङ हुनुहुन्छ, किनभने 50% नै मेन्टली हाम्रो हेल्थले चाहिँ सपोर्ट गरेर हुन्छ पर्फर्मेन्स गर्नलाई, 50% मात्रै स्किलले सपोर्ट गरेर हुन्छ त्यहाँ।
फिजिकल गेम मात्रै चाहिँ होइन यो, मेन्टल
त्यो 100% यदि कति प्लेयर्स यस्तो हुन्छ कि तपाईँ नेटमा एकदम राम्रो खेल्ने, एकदमै पर्फेक्ट नेटमा चाहिँ एकदमै राम्रो खेल्ने हुन्छ, तर म्याचमा खेल्न सक्दैन। त्यो सबै भनेको एउटा साइकोलोजी पार्ट हो त्यसको।
अब एउटा
म्याचेस डिफ्रेन्स हुने, प्र्याक्टिस डिफ्रेन्स हुने।
ओके। एउटा चाहिँ अर्को मलाई अब तपाईँ खेलिसकेको मान्छेलाई एउटा अनुभव कस्तो खालको हुन्छ त्यो पनि जान्न मन लाग्यो। अब आफू प्लेयर हुँदा चाहिँ के भने सकेसम्म छिटै म्याच सकौँ जितिहालौँ भन्ने होला। अब दर्शकको हिसाबमा हेर्ने भने त उसलाई त जति म्याच लम्बियो, जति म्याचमा टर्न्स आयो, जति ट्विस्ट आउँदै गयो त्यति मजा हुन्छ होला नि त।
हजुर, अब अहिले अडियन्सहरूमा खास गरेर अब हेर्दाखेरि अब के हुन्छ भन्दाखेरि यो म्याच अब कति अब लामो अब भनौँ न 6-4 होइन, छक्का चौका जति बढी लाग्यो तिमीलाई त्यति बढी रमाइलो।
त्यति मजा आउँछ,
अब यो 100 रन बनाउनु भन्दा पनि 200 रन बनाओस् न होइन, 200 रन बनाओस्, 200 रनमा बरु जित हार भयो भने त्यो मजा आउँछ, तिनीहरू त्यो हेर्न रमाइलो लाग्छ।
हो नि, मजा आउँछ,
अब 100 रन बनायो अर्को टिमले गएर 10-12 रनमा जित्यो नि त रमाइलो लाग्दैन, मजा आएन।
मजा आएन नि त।
त्यो चाहिँ एउटा चाहिँ हुन्छ
अस्ति हाम्रो एनपिएलमा पनि त्यस्तै भयो नि त, होइन, मजा आएन नि त।
एज अ अडियन्स कति म्याचहरूमा मजा आएन, वान साइड म्याच भयो होइन। अब त्यो अलिकता हुन्छ। अब त्यो
एउटा दर्शकलाई चाहिँ त्यो लास्टसम्म गएको मजा लाग्छ,
अब त्यसमा चाहिँ अब एज अ अडियन्स अब हेर्ने नै भनेको रमाइलोको लागि आउने हो नि त। त्यो आफ्नो हामीले चाहिँ हुँदैन।
तर तपाईँहरूलाई त त्यो हुँदैन नि।
हामीले त कसो भन्दाखेरि अब अपोनेन्ट्स अब एज अ कोच बसिरहेको छ भने अपोनेन्ट टिमलाई 50मा अल आउट गरिदियो, हामी 7-8 रनमा म्याच जित्यो गर्छौँ होटल जाउँ भन्ने हुन्छ नि त।
गरिदियो
हाम्रो त सोच त्यही हुन्छ। एज अ अडियन्सलाई त्यो हुँदैन, त्यो मजा आउँदैन।
त्यो मजा आउँदैन। मैले एउटा अनि प्लेयरको इन्डिभिजुअल प्लेयरको पनि त्यो क्षमताको कुरा हुँदो रहेछ। जस्तो मैले विराट कोहलीको एउटा इन्टरभ्यूमा हेरेको थिएँ कि एउटा सर्ट क्लिप, उहाँको चाहिँ भनाइ के थियो भने महेन्द्र सिंह धोनी एउटा त्यस्तो प्लेयर हो जो चाहिँ लास्ट बलसम्म पनि उसले लिएर जान्छ त्यो म्याचलाई, उसलाई थाहा छ म त्यहाँ पुर्याएर पनि जित्छु भन्ने। हामी चाहिँ त्यो होइन, हामी चाहिँ 48-49मा सकाइहाल, आफ्नो रिजल्ट के हो त्यो लिइहाल, भन्ने म्याच हुन्छ, उहाँलाई चाहिँ थाहा छ कि यो अन्तिमसम्म लगेर भए पनि म्याच चाहिँ म जिताउँछु, या त्यो कन्फिडेन्स लेभलको कोही कोही चाहिँ त्यो प्लेयरमा पनि त्यो खालको फरक पर्ने रहेछ भन्ने।
सबैको इन्डिभिजुअली भनेको अब सबैको अलिक डिफ्रेन्स चाहिँ हुन्छ थटहरू। अब विराट कोहलीको थट आफ्नो छ, महेन्द्र सिंह धोनीको आफ्नो थट छ, के न अब अर्को हाम्रो रोहित शर्मा, रोहित शर्मा पनि क्याप्टेन भएर बस्यो, उसको आफ्नो सोच थियो होइन। अब महेन्द्र सिंह धोनीको कस्तो थियो भन्दाखेरि अब खास गरेर सुन्नमा अब सुन्ने कुराहरूमा पनि अनि के थियो भन्दाखेरि अब प्लेयर्सहरूकै इन्टरभ्यूमा आएर कि अब महेन्द्र सिंह धोनी कहिले पनि कस्तो भन्दाखेरि मिटिङ गर्दैन अरे क्या, ऊ आफू क्याप्टेन हुँदाखेरि कहिले पनि मिटिङ गर्दैन थियो अरे क्या, उसको सिकाइदिन्थ्यो, उसको आफ्नो सोच थियो, ऊ कहिले पनि मिटिङ गर्दैन थियो अरे।
मिटिङ हो। भए पनि उसको 2-4 मिनटमा सकिहाल्ने।
ऊ ग्राउन्डमै जे हुन्थ्यो ग्राउन्डमै अब म्याचभन्दा पहिले ग्राउन्डमै केही सानो एउटा हडल्स गर्थ्यो, सानो हडल्समा जे थियो बनिदिन्थ्यो। उसको के थियो भन्दाखेरि अब उसको थट, महेन्द्र सिंह धोनीको थट के थियो भन्दाखेरि कि जुन कुरा हामीले मिटिङमा गरेको हुन्छ, जुन प्लान मिटिङमा गरेको हुन्छ त्यही कुरा गएर त सही सिचुएसन त म्याचमा हुँदैन होइन।
हुँदैन,
अनि त्यो मिटिङको के मतलब भयो त?
डिफ्रेन्ट सिचुएसन हुनसक्छ।
डिफ्रेन्ट सिचुएसन हुन्छ। हामीले त कुनै पनि कुरा अन the field plan गर्नुपर्ने हुन्छ त।
प्लान गर्नु। ओके,
अनि के मतलब भयो उसको थट के गर्ने त?
मिटिङ गर्नुको के अर्थ भयो? त्यो उसको फिलोसफी भयो।
उसको थट, अब महेन्द्र सिंह धोनीको थट हो होइन, अब उसको थट थियो, ऊ सक्सेस पनि हो आफ्नो उसमा चाहिँ। रोहित शर्माको आफ्नो हो, रोहित शर्माले अब यिनीहरूको अब मिटिङ हुन्छ, अब bowling meeting, batting meeting, team meeting हुन्छ, उसको आफ्नो सोच, किनभने उसले त अब उसको सोच कि प्लान त गर्नु पऱ्यो नि, अपोनेन्ट्स के हो, के हो, कुनले के गर्दाखेरि बेटर हुन्छ। अब यो पनि आफ्नो ठाउँमा राइट हो,
उहाँले पनि त अब वर्ल्ड कप पनि जिताएको छ, टिमलाई फाइनलसम्म पनि पुऱ्याएकै छ वान डेमा पनि होइन। सक्सेस त दुइटै आफ्नो आफ्नो ठाउँमा त सक्सेस पनि हो नि त।
सक्सेस पनि हो। अब हेर्नु दुइटै आफ्नो ठाउँमा, तर यो डिफेन्स
तर नेचर हेर्ने भने फेरि दुइटाको डिफ्रेन्ट खालको नेचर देखियो एज अ क्याप्टेन पनि।
खालको नेचर अब देखिएछ अब, तर यो रङ हो यो राइट हो भन्न मिल्दैन, सबको आफ्नो आफ्नो साइकोलोजिकल हो, सबैले आफू बेस्ट कुरा के भन्दाखेरि टिम कसरी पर्फर्म गर्छ, टिम पर्फर्मेन्स गरिरहेको छ भने एभ्रिथिङ is good, गरेको छैन भने होस्, तपाईँ जतिसुकै राम्रो होस् होइन।
मिल्दैन, सबको आफ्नो आफ्नो फिलोसफी हुने भयो। okay, हजुर। फेरि क्रिकेटमा त पहिलो प्रश्न त फेरि तपाईँको चाहिँ क्याप्टेनलाई नै आउँछ नि त।
पहिले कुरा अब क्याप्टेन अब सब ओभरअल टिमले नै जान्छ। अब जस्तो कि टिमले पर्फर्म गरेन भने अब सबभन्दा पहिले नै जाने भनेको कोचमाथि आउँछ, त्यसपछि क्याप्टेनमाथि आउँछ, प्लेयर्समाथि आउँछ।
जान्छ। आउँछ। हाम्रो अहिलेको क्याप्टेन भनौँ न, उहाँको क्याप्टेनसिपमा पनि हामीले अब ब्याक टु ब्याक दुईवटा वर्ल्ड कप खेल्दैछौँ, एसिया कप खेल्यौँ होइन। हामीले अहिलेको क्याप्टेनको कुरा गर्नु पऱ्यो भने चाहिँ रोहित पौडेलको, उसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? उहाँको ग्रोथ, उहाँको पर्फर्मेन्स तपाईँले आफूले हेर्दाखेरि त तपाईँले त एज ग्रुपदेखि देख्नु भएको छ।
एज अ क्याप्टेन पनि र एज अ प्लेयर्स पनि दुइटैमा ग्रो गरेको छ रोहित अहिले, दुइटैमा एज अ लिडरसिपमा पनि र इन्डिभिजुअल पर्फर्मेन्समा पनि। इन्डिभिजुअल पर्फर्मेन्समा अलिअलि अब तलमाथि अपडाउन चाहिँ भइरहेछ।
तलमाथि भएको छ।
एज अ लिडरसिपमा चाहिँ is good, उसले राम्रो गरेको छ। तपाईँको गएको पनि अब यो फ्रेन्चाइज लिगमा हेर्नु उसको टिम च्याम्पियन भएको थियो।
भयो।
सुरुमा चाहिँ अब स्ट्रगल गरिरहेको थियो, सेकेन्ड राउन्डमै पुग्ने नपुग्ने हो त्यो, स्ट्रगल गर्दै पुग्यो,
स्ट्रगल गरिरहेको थियो। फर्स्ट म्याचपछि तपाईँको तिनवटा त ब्याक टु ब्याक हारेको।
हारेको। अनि त्यसपछि तपाईँ बिस्तारै बिस्तारै गर्दै गयो होइन। अब बिस्तारै अब त्यही भनेको उसले चाहिँ अब एज अ लिडरसिपमा पनि ग्रो गरिरहेछ रोहितले।
त्यो मेच्युरिटी चाहिँ उहाँमा त्यो देखिन्छ। त्यो क्याप्टेनसिपको कारणले पनि उहाँको त्यो भनौँ न मेच्युरिटी अझ बढी आएको भन्यो भने सही हुन्छ? त्यो गेमको कारणले सिरियसनेस।
सिरियसनेस उसमा चाहिँ अब उसमा चाहिँ कसो भन्दाखेरि सिरियसनेस चाहिँ आएछ, किन ऊ लिडर हो टिमको, उसलाई थाहा छ ऊ टिमको लिडर हो, ऊ एउटा रोल मोडल हुनसक्छ, उसले गरेको एक्टिभिटी अरूले फलो गर्न सक्छ।
एज ग्रुपमा खेल्दाखेरि पनि उसको नेचर चाहिँ कस्तो पाउनुहुन्थ्यो तपाईँहरूले?
एज ग्रुपमा पनि हुँदाखेरि ऊ एकदम त्यो हार्डवर्किङ थियो प्लेयर्स। एज ग्रुपमा पनि अब अन्डर 19 म एकपल्ट दुईपल्ट अन्डर 19 टिमसँग पनि थिएँ, तपाईँको हार्डवर्किङ थियो त्यो कस्तो भन्दाखेरि आफ्नो गेम डिसिप्लिन, आफ्नो गेमको उसमा चाहिँ डिसिप्लिनमै हुन्थ्यो त्यो। त्यो धेरै
त्यो एज ग्रुपबाटै थाहा हुन्छ प्लेयर चाहिँ यस्तो खालको यो नेचरको भन्ने कुरा चाहिँ तपाईँहरूलाई?
धेरै कुरा हो।
ओके।
ऊ आफ्नो एज ग्रुपमा पनि अब रिल्याक्स चाहिँ, अब एक रिल्याक्स चाहिँ एकदमै रिल्याक्स चाहिँ भएर बस्दैन थियो आफ्नो गेमलाई लिएर, एकदम कन्सियस थियो त्यो गेम उसमा चाहिँ। इभन अन फिल्ड पनि त्यो एफर्ट गर्ने, 100% आफ्नो गर्ने, त्यसमा पनि त्यो सानै त्यसलाई त्यही एज ग्रुपबाटै हेरे अब त्यसलाई
ओके। भनेपछि त्यो एउटा प्लेयरमा सङ्केत चाहिँ अलिक उमेरबाटै आइहाल्छ, देखिन्छ।
देखिन्छ त्यो यो प्लेयरको भन्नाले अब यस्तो छ भने उसको त्यो क्यारेक्टर, प्लेयर्सको क्यारेक्टर भनौँ होइन, यस्तो छ भन्ने कुरा त्यो सानो एजबाटै देखिन्छ।
ए देखिन्छ।
अब जस्तो अब यो एउटा त यो टिमको ओभरअल हामीले कुरा गऱ्यौँ, क्रिकेटको चाहिँ अहिलेको परिस्थिति पनि हेऱ्यौँ। अब तपाईँको आफ्नो चाहिँ अब कोचिङ करियर चाहिँ कहाँबाट तपाईँलाई कोचिङमा जानुपर्छ, अब प्लेइङ करियर सकिएको केही वर्ष त तपाईँ क्रिकेटमा हुनुहुन्थेन, त्यसपछि अब क्रिकेट फेरि सुरु गर्नुपर्छ, अब प्रशिक्षणमा लाग्नुपर्छ भन्ने आइडिया चाहिँ कहिले आयो?
क्रिकेटको प्यासनमा म यति भइसकेको थियो होइन कि अब त्यो टाढा बस्न पनि मेरो लागि गाह्रो थियो कि। अब तपाईँको कस्तो भने अब खेल्यौँ, अब त्यो एज अ प्लेयर पहिला खेल्यौँ, त्यसपछि क्रिकेट छोडेपछि 3-4 वर्ष भनौँ न आफ्नो उतै गाउँतिरै अब बस्यो। अनि अलिअलि अब फ्यामिली बिजनेसमा अलिअलि ऊ चाहिँ गरिरहेको थियो, तर क्रिकेटको चाहिँ अब भनौँ न सिधिसकेको थिएन क्या म भन्नाले अब हुन्छ नि एउटा त्यो प्यासन त्यो सिधिसकेको थिएन। क्रिकेटमा के गर्ने के गर्ने अब हुन्थ्यो नि क्रिकेटमा गरौँ भनेर, अनि टाढा चाहिँ बस्नु सकेन। अब के गर्ने त भने क्रिकेटमा अरू के छ त भन्दाखेरि अब के गर्न सकिन्छ भन्दाखेरि अब लाग्थ्यो कि सायद म कोचिङ अब गर्न सक्छु कि भनेर हुन्थ्यो, क्रिकेट सिकाउन सक्छु कि भनेर। अनि कोचिङतिर गर्ने, अनि बिस्तारै अब काठमाडौँ आएर पनि बस्यो। काठमाडौँ आएर बस्न थालिसकेपछि अब स्टार्टिङ गऱ्यो कोचिङहरूमा, अब स्कुलहरू कलेजहरू अब कल गरिन्थ्यो।
त्यो बिचमा चाहिँ कोर्स पनि गर्नुभयो तपाईँले? कोचिङ कोर्स पनि गर्नुभयो?
त्यो बिचमा चाहिँ अब मैले लेभल 1 तपाईँको 13मा, लेभल 1 चाहिँ 13मा गरेँ।
हजुर, गर्नुभयो।
मैले खास एक्टिभ कोचिङ गर्न थालेको भने 11 भनौँ न, 11तिर आएर, नभए पहिला स्कुलहरूमा कलेजहरूमा चाहिँ कोचिङहरू चाहिँ अब
गराउनुहुन्थ्यो। त्यहाँबाट पनि आफ्नो एउटा प्यासन चाहिँ पुरा भइराख्ने हुन्थ्यो।
हजुर, त्यहाँबाट चाहिँ फ्याटफुट्टै गएर चाहिँ अब गराउँथ्यो कलेजहरूमा, जस्तै टुर्नामेन्टहरू भयो, कलेज पहिला कलेज टुर्नामेन्टहरू हुन्थ्यो, कलेजको कुनै टिमहरूलाई कोचिङहरू चाहिँ गरायो। जस टचमै चाहिँ क्रिकेट चाहिँ बसिरहेको हुन्थ्यो एज अ कोच भएर पनि। अनि त्यसपछि 13मा लेभल 1 गरेँ। 13मा लेभल 1 गरेपछि तपाईँको बिस्तारै भनौँ न फेरि बढ्दै गयो, त्यो कोचिङमा इन्ट्रेस्टहरू बढ्दै गयो। अब त्यसपछि भनौँ न फुल्ली कोचिङमै हो भन्नु।
अपर्च्युनिटीको हिसाबले पनि अब एज ग्रुप गयो, वुमेन्स टिमको, तपाईँले अब फ्रेन्चाइज टिमहरूको धेरै एक्सपिरियन्स, अब अहिले त तपाईँकोसँग पनि त धेरै एक्सपिरियन्स भइसक्यो नि।
एज ग्रुप हजुर, अब कोचिङमा अहिलेसम्म भनौँ न अब त्यो एउटा प्यासनको हिसाबले पनि अब एउटा कोचिङमा क्रिकेटमै बसिराख्यो, पहिला प्लेयर भएर, अब अहिले चाहिँ कोच भएर।
भनेको अब यो त तपाईँको चाहिँ हेऱ्यो भने पनि तपाईँको झन्डै झन्डै 3 दशकभन्दा लामो त तपाईँको आफ्नै यो कोचिङ र प्लेयरको हिसाबले हेर्ने भने त 30 वर्ष हुन लागिसक्यो।
हिसाबले 30 वर्ष हुन लागिसक्यो भनौँ, अलमोस्ट 30 वर्ष हुन लागिसक्यो। अब क्रिकेटमै अब छ, तर अरूहरू पनि छन् अब क्रिकेटमै उ गरेको भनौँ न, अब दिपेन्द्रहरू पनि छ, विनोदहरू पनि छ,
जसले क्रिकेटमै आफ्नो जीवन चाहिँ बिताउनु
क्रिकेटकै डिफ्रेन्ट डिफ्रेन्ट रोलमा चाहिँ बसिराख्नु भएको छ।
रोलमा
अब अरू हामीभन्दा सिनियर कोचेसहरू पनि छ जो आज पनि उहाँहरू कोचिङमै हुनुहुन्छ। यो सबै एउटा प्यासन पनि हुन्छ त्यो।
तर यो भनौँ न अहिले त त्यो नम्बर अफ कोचेसहरू पनि त बढ्नु भएको छ, त्यसले त अल्टिमेट क्रिकेटलाई नै ग्रुपमा क्रिकेटलाई नै फाइदा गर्छ नि त।
हजुर, खास गरेर तपाईँको कोचेसहरूको अब नम्बर्स बढाएको छ। खास गरेर कुन ठाउँमा भन्दाखेरि जहाँ कि पहिला क्रिकेट त हुन्छ तर सिकाइदिने मान्छे छैन, त्यो एउटा पोइन्ट अफ भ्यूले पनि अब कोचेसको नम्बर्सहरू बढ्दाखेरि त्यो चाहिँ यो नेपाली क्रिकेटलाई चाहिँ हेल्प गर्ने ठाउँ चाहिँ त्यहाँ चाहिँ हुन्छ। किनभने तिनीहरूले गएर आफूले सिकेको कुराहरू, आफूले बुझेको कुराहरू चाहिँ अब जुनियर प्लेयर्सहरूलाई चाहिँ सिकाउने भन्ने।
अब एउटा एज अ प्लेयर र एज अ कोच दुईवटा डिफ्रेन्ट रोल भयो होइन। अब तपाईँले आफूलाई चाहिँ एउटा कोचको रूपमा तयार पार्दाखेरि चाहिँ प्रोसेस चाहिँ के हो त त्यसको? कोचको रूपमा आफूलाई तयार पार्दाखेरि, प्लेयरको रूपमा तपाईँले आफूलाई तयार पार्दा त तपाईँले नक गर्ने होला, प्र्याक्टिस गर्ने, जति म्याक्सिमम् बढीभन्दा बढी मिहिनेत गर्ने, फिटनेसमा काम गर्ने होला। एज अ कोच चाहिँ आफूले आफूलाई कसरी प्रिपेयर गर्ने त?
अब एज अ कोच खेल्न र खेलाउनु भनेको एकदम डिफ्रेन्स हो फेरि तपाईँको।
दुइटा त फरक चिज भयो।
फरक चिज हो। तपाईँको खेल्नुभयो भने तपाईँको कन्ट्रोलमा हुन्छ, आफ्नो पर्फर्मेन्स आफ्नो कन्ट्रोलमा हुन्छ। तर खेलाउनुहुन्छ भने तपाईँको पर्फर्मेन्स भन्ने कुरा तपाईँको कन्ट्रोलमा हुँदैन, प्लेयर्सको कन्ट्रोलमा हुन्छ। एज अ कोच त प्लेयर्सको कन्ट्रोलमा जान्छ त्यो। तपाईँले प्लेयर्सलाई कसरी प्रिपेयर गर्नुहुन्छ त्यो पर्फर्मेन्स गराउनलाई, त्यो चाहिँ तपाईँमाथि हुन्छ। एज अ कोच तपाईँमाथि हुन्छ, कसरी प्रिपेरेसन गर्नुहुन्छ, यो कुराहरू जुन हुन्छ त्यो एज अ कोच बुझिराख्नुपर्ने हुन्छ। हरेक प्लेयरहरूको साइकोलोजिकल एक जस्तो हुँदैन, डिफ्रेन्ट डिफ्रेन्स हुन्छ होइन,
उसको नेचर एउटै हुँदैन,
सबैको नेचर एक जस्तो हुँदैन। उसलाई के तरिकाबाट उसको पर्फर्मेन्स आउन सकिन्छ त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ। खास गरेर यो अलिकता एलिट हुन्छ कोचिङहरूमा, त्यो चाहिँ बुझिराख्नुपर्छ।
त्यो चिजहरू तपाईँहरूलाई कोर्सको क्रममा तपाईँहरूले चाहिँ आफूले आफू सिक्ने क्रममा भनौँ न, एज अ कोचिङ करियर सुरु गर्ने क्रममा यस्तो कुराहरूलाई तपाईँहरूले पनि त आफूलाई तयारी गर्नुहुन्छ होला नि त। कुन प्लेयरसँग कसरी डिल गर्ने, एउटा प्लेयरको स्किल बढाउनुको लागि कति हुनसक्छ, टिमबाट पर्फर्मेन्स कसरी निकाल्ने हो, कुन सिचुएसनबाट टिमलाई कसरी बाहिर निकाल्ने हो, यो त तपाईँले गाइड गर्ने चिज भयो नि त होइन। कोच क्याप्टेनको पनि त सबै कुरामा त दिमाग नपुग्न सक्छ, तपाईँले बाहिरबाट म्यासेज पास गर्ने होला, त्यसलाई त तपाईँ आफू पनि त तयार गर्नु पऱ्यो नि त, के हो त कुन सिचुएसनमा कसरी।
रोल चाहिँ भाइटल भइहाल्छ त्यहाँ। तपाईँले टिममाथि तपाईँ गर्ने भनेको टिमले खेलाउने हुन्छ, तर जिम्मेवारी सबभन्दा ठुलो तपाईँमाथि हुन्छ। कसरी सबभन्दा ठुलो जिम्मेवारी भनेको तपाईँ हुन्छ।
कोचकै हुन्छ।
तपाईँले कसरी त्यो गाइडलाइन के दिनुभएको छ, होइन, के कसरी प्रिपेरेसन गर्नुभएको छ, त्यो कुरा एकदम इम्पोर्टेन्ट भइहाल्छ। अनि हरेक प्लेयरहरू डिफ्रेन्ट डिफ्रेन्ट छ, यो प्लेयर्समा कसरी पर्फर्मेन्स गराउन सकिन्छ, कुन प्लेयर्सलाई कहाँ राख्ने, होइन, खेलाउँदाखेरि बेटर पर्फर्मेन्स आउन सक्छ, कुन बलर्सलाई कुन बेला युज गर्ने, होइन, कसरी युज गर्ने, प्लान के दिने, खास गरेर अब एलिटको उसमा जहाँ अब स्किल र टेक्निकहरू त्यति म्याटर गर्दैन उसमा आयो उसमा चाहिँ अब भनौँ न अब यो फ्रेन्चाइज क्रिकेटको होस्, होइन, या तपाईँको नेसनल टिमको होस्, बेसिक कुराहरू आउँदैन त्यहाँ।
यहाँ त बेसिक चिजको त कुरा त आउँदैन।
त्यहाँ भनेको तपाईँको सबै प्लानिङहरू हुन्छ, होइन, तपाईँको स्ट्रेटेजी के हो, होइन, कसरी दिनुहुन्छ प्लेयर्सहरूमा, प्लेयर्सहरूको साइकोलोजिकल के हो, कसरी डिल गर्नुहुन्छ प्लेयर्सहरूलाई पर्फर्म गर्नलाई, त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले सिक्ने भन्नुपर्ने कुराहरू एज अ कोच यही कुराहरू हुन्छ क्या, कुन प्लेयरलाई के भन्ने, कति भन्ने, होइन,
ओके। उसले त्यसलाई कसरी लिन्छ फेरि?
कसरी लिन्छ, होइन, त्यो कुराहरू चाहिँ ब्यालेन्स चाहिँ गरिराख्नुपर्ने हुन्छ कि एउटै सबै प्लेयरलाई एउटै चाहिँ फर्मुला काम लाग्दैन, डिफ्रेन्स क्यारेक्टर हुन्छ, डिफ्रेन्स डिफ्रेन्स हुन्छ।
फर्मुला काम लाग्दैन। भनेको हरेक प्लेयरसँग तपाईँले फरक डिल गर्नु पर्यो।
कसैलाई अलिकति कसैलाई स्ट्रिक्टली गर्नुपर्ने हुन्छ भने कसैलाई के हुन्छ भन्दाखेरि मोटिभेसनल, अलिकता मोटिभेट गर्नुपर्ने हुन्छ कि रोल बताइदियो भने पुग्छ, उसले गर्नुपर्ने काम के हो, उसलाई रोल दियो भने पुग्छ, होइन, उसको काम चाहिँ यो हो भनेर, किनभने उसको स्ट्रेन्थ यो हो भनेर, ती कुराहरू चाहिँ एकदम माइनस प्लस ब्यालेन्स सबै अब गरेर।
उसलाई आफ्नो रोल बताइदिए मात्रै पनि पुग्न सक्छ।
अब यो
त्यो चाहिँ तपाईँहरूको पनि आफ्नो एक्सपिरियन्स आफूले गर्दै जाँदाखेरि आउने हो कि तपाईँले पनि आफूभन्दा सिनियरहरूसँग या आफूभन्दा हाई लेभलको कोचेसहरूसँग त्यो काम गर्दाखेरि या कुराकानी गर्दाखेरि यस्तो कुराहरू पनि एक्सचेन्ज हुन्छ?
आफूले खेलेर आएको कुरा पनि, अनि त्यसपछि खेलाइरहेको बेला पनि त्यो पनि एउटा हुन्छ। त्यसपछि आफूभन्दा सिनियर कोचेसहरू जुन फरेन कोचेसहरू आयो, त्यो कोचेसहरू आउँदाखेरि अब त्यहाँबाट तिनीहरूले दिएको जुन इनपुटहरू हुन्छ, तिनीहरूसँग गरेको डिसिसन जुन हुन्छ, त्यो कुराहरू एकदम म्याटर गर्छ। किन त्यसपछि तपाईँको जस्तो कि अब इन्टरनेसनल टेस्ट नेसनल गेमहरू हुन्छ, टेस्ट नेसनल गेमहरू हुँदाखेरि अब गेमहरू हेर्दाखेरि त्यहाँ चाहिँ अब प्लेयर्सहरू जुन हुन्छ, फरेन प्लेयर्सहरू जुन अब भनौँ न टेस्ट नेसन प्लेयर्सहरूले त्यो कमेन्ट्री गरेर हुन्छ, तिनीहरूले पनि धेरै कुराहरू गरेर हुन्छ, त्यो
आइडियाहरू उहाँहरू पनि धेरै कुरा आइरहन्छ।
धेरै कुराको म्याच चलिरहेको छ भने अब सिचुएसन अवेरनेसहरूको बारेमा कुराहरू गरेर हुन्छ, त्यो कुराहरू चाहिँ सुन्दै गरिरहन्छ, होइन। अनि त्यसपछि त्यसलाई चाहिँ कसरी लियो, यो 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 कुराहरू बेस्ट थियो, यो कुराहरू वास्तवमा राम्रो थियो, अनि आफ्नो चाहिँ अब आफू त्यो रोलमा आएपछि अनि यसलाई चाहिँ लागू गर्नुपर्छ। अब इभन टेक्निक अब स्किल कुराहरू पनि हुन्छ, जुन कुराहरू गरेर हुन्छ टिभीमा, इभन अब यो कोचेसहरूसँग कुराहरू त्यसले पनि हेल्प गरेर हुन्छ यो कोचिङ कुरामा।
त्यसले पनि फाइदा गर्छ। भने त आफ्नो करियर सकेपछि पनि एउटा नयाँ च्याप्टर फेरि सुरु हुने रहेछ नि त।
नै अब सिक्ने भन्ने कुरा मलाई लाग्छ कहिले पनि सिकिँदैन रहेछ, जबसम्म तपाईँ यसलाई क्लोज गर्नु भएन, यो भनौँ न यो फिल्डलाई नै क्लोज गर्नु भएन, सिक्ने कुरा कहिले पनि सिकिँदैन।
सकिन्न कहिले।
As a player, as a coach सधैँ त्यो लर्निङ
यो चाहिँ पर्फेक्ट नै यही हो, सबै चिजमा यही मात्रै जान्ने हो भन्ने पनि भएन फेरि।
हुँदैन।
कोचेसको पनि त फरक फरक खालको एबिलिटी हुन्छ भन्छ नि, होइन?
अभियसली अब तपाईँको कोचेसहरूको अब नेपालमै कति कोचेसहरू आयो नि त, फरेन कोचेसहरू कति कोचेसहरू आयो, कति अब यतिकै वेस्टै भएर गयो, अब म नाम भन्न चाहदिनँ, होइन, धेरै राम्रै गरेर आयो, अलमोस्ट कि जति पनि आयो सबै राम्रो गरेर गयो, एक दुईजनालाई छोडेर, होइन। त त्यो कोचेसहरूको उसमा पनि पर्छ तपाईँको।
फेरि कोचेसले पनि त आफ्नो आइडेन्टिटी बन्ने भने त तपाईँको लिएको टिमको पर्फर्मेन्स कस्तो हुन्छ त्यसको आधारमा तपाईँको पनि आइडेन्टिटी बन्यो।
तपाईँको जज हुने भनेको त्यहीँबाट हो।
अनि
तपाईँ जतिसुकै राम्रो कोचेस हो, होइन, तर टिमले तपाईँको पर्फर्म गरेको छैन भने तपाईँको
तपाईँ जति राम्रो कोच भए पनि त फरक परेन त्यसले।
हुँदैन। जस्तै ग्रेग चेपल त एकदम राम्रो कोच हो नि त, अस्ट्रेलियामा ग्रेग चेपललाई एकदमै राम्रो कोच भन्छ नि त, एकदम राम्रो कोच मानिन्छ नि त।
मानिन्छ।
तर ऊ इन्डिया आएपछि त्यो कल्चर मिट गरेन क्या।
मिलेन।
त्यो जस्तै इन्डियाको कोच हुँदाखेरि इन्डियाको कल्चर अस्ट्रेलियन कल्चर मिट गरेन, उसले चाहिँ अस्ट्रेलियन कल्चर चाहिँ इन्डियाको उसमा चाहिँ लागू गर्न खोज्यो, होइन, अनि इन्डियन कल्चरले त्यो एक्सेप्ट गर्न सकेन।
मिट गरेन। त्यो सफल भएन। सकेन।
अनि त्यसको नतिजा के भयो भन्दाखेरि टिमले पर्फर्म गरेन कि प्लेयर्सहरू त बेटर थियो नि त, सचिन तेन्दुलकरले होइन एकदमै राम्रो टिम थियो नि त, तर कोच पनि राम्रो थियो, तर के भयो यहाँ डिफ्रेन्स के भयो भने कल्चर मिट गरेन क्या।
सौरभ गाङ्गुली, राहुल द्रविड, होइन?
अनि यो कुराहरू पनि हामीले सिक्नुपर्ने छ कि हामी कुन कल्चरलाई, कुन कल्चरको क्रिकेटरलाई, होइन, कुन देशको उसमा चाहिँ हामी गरिरहेछौँ, यो कुरा पनि हामीमा हुनुपर्छ। त्यहाँको कल्चर के हो, उसलाई कसरी सिकाउन सकिन्छ। जस्तै इन्डियाको कल्चर र नेपालको कल्चर क्रिकेटिङको एकदम पार्ट डिफ्रेन्स हो, होइन। इन्डियाको कल्चर अर्कै हो, नेपालको कल्चर डिफ्रेन्स हो। त्यो इन्डियाको कल्चर यहाँ आएर तपाईँले इन्डियन कोच आएर यहाँ उसमा नेपालीको उसमा इन्डियन ऊ राख्यो भने यहाँ फेरि सक्सेस हुँदैन।
यहाँको सिचुएसन फरक हुन्छ, त्यसलाई
यहाँको कल्चर डिफ्रेन्स हो नेपालको। अनि त्यस कारण यो कुराहरू पनि हुन्छ जो मिन गरेर हुन्छ। हामीले नै गएर उतातिर अब इन्डियातिर नगरौँ होइन, त्यसो तर एउटा इक्जाम्पल भनेर गएर अनि आफ्नै हिसाबले गराउन खोज्यो भने त्यहाँ सक्सेस हुँदैन।
त्यहाँको सिचुएसनलाई तपाईँले बुझ्नु पर्यो।
त्यहाँको कल्चर के हो हामीले बुझ्नुपर्छ, त्यहाँ क्रिकेटिङ कल्चर के हो भनेर।
बुझ्नु पर्यो। कल्चर।
अनि तिनीहरूकै कल्चरमा खेलाउनु पर्ने हुन्छ र तिनीहरूकै स्ट्रेन्थमा हामी खेलाउनु पर्ने हुन्छ। त्यो कुराहरू चाहिँ कोचिङमा चाहिँ त्यो कुराहरू चाहिँ हामीले सिकिराख्नु पर्ने हुन्छ, बुझिराख्नु पर्ने हुन्छ।
अहिले पनि तपाईँ कोचिङमा एक्टिभै हुनुहुन्छ नि? कति ठाउँमा तपाईँ सिकाउँदै हुनुहुन्छ अहिले पनि?
अहिले चाहिँ म अब सिसीमा।
सिसीमा। स्कुल कलेजहरू चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न अहिले?
स्कुल कलेजहरू चाहिँ गरेको छैन।
पहिला त गर्नुहुन्थ्यो।
पहिला चाहिँ गरिन्थ्यो। अब त्यो त्यसपछि चाहिँ अब
अब टाइम म्यानेज गर्न पनि गाह्रो भयो कि?
टाइम म्यानेज गर्न गाह्रो भयो तपाईँको। त्यसपछि अलिकता स्कुलको अलिकता डिफ्रेन्स हुन्छ तपाईँको त्यो त्यहाँको अब स्पोर्टिङहरू जुन हुन्छ नि, टाइम टेबलको कुरामा, त्यसपछि अरू कुराहरूमा डिफ्रेन्स हुन्छ।
त्यहाँ त तपाईँ जागिरे जसरी आफूलाई तयार गर्नु पर्यो।
जागिर जस्तै 9 to 5 या 10 to 5 जस्तो हुन्छ होइन, जानै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ।
जानु पर्यो। एकाडेमीमा अलिक फरक हुन्छ।
एकाडेमी अलिकता डिफ्रेन्स हुन्छ, किनभने एकाडेमीको अलिकति छुट्टै हुन्छ कि ऊ त प्रपर क्रिकेटकै कल्चर हुन्छ त्यहाँ होइन। तर स्कुलमा त अब क्रिकेट एउटा पार्ट मात्रै हो।
एज अ स्टाफ नै त्यहाँ तपाईँले आफूलाई प्रेजेन्ट गर्नु पर्यो।
त्यो डिफ्रेन्स, त्यही कारण पनि अलिकता टाइम टेबल मिलाउनलाई पनि गाह्रो, अलिकता यो कुराहरूले गर्दा पनि हो। अब ठाउँहरूले गर्दा पनि त्यो खेल्ने ठाउँहरू धेरै हुँदैन, अनि त्यसले गर्दा पनि अलिकता स्कुलहरूमा चाहिँ त्यति गरिँदैन।
गर्नुहुन्न। पहिला सुरुमा त गर्नुभयो।
स्टार्टिङमा चाहिँ म स्कुलबाटै स्टार्ट गरेको।
फेरि आफूलाई पनि त्यो सिक्ने, त्यहाँबाट सिक्दाखेरि चाहिँ तपाईँलाई पनि छिटो हुन्थ्यो नि त, जति व्यस्त आफूलाई राख्यो त्यति नयाँ कुराहरू सिक्ने मौका पनि हुन्थ्यो होला।
अब तपाईँ टचमा भयो भने न्यु आइडियाहरू, तपाईँको आइडियाहरू चाहिँ आउँदै गर्छ कि त्यो अब क्रिकेट अब सिकाइरहेछ भने अब त्यो हेर्दै हेर्दै गयो, अब यसलाई कसरी गर्ने, अब कुनै प्लेयरमा के प्रब्लम छ भने यसलाई कसरी गर्ने भन्दाखेरि सोच्दै गयो, सोच्दै एज अ प्लेयर पनि आफूले खेलिरहेको यो कुराहरू थियो, यस्तो थियो भनेर यो गराउँदाखेरि बेटर हुन्थ्यो भनेर अनि त्यो आइडियाहरू आउँदै आउँछ नि, त्यो हेल्प पनि हुन्छ त्यो गराउनलाई।
अब यसपल्ट तपाईँले जस्तो चितवन राइनोजलाई हेर्नुभयो नि, लास्ट टाइम पनि तपाईँ हुनुहुन्थ्यो टिममा, योपल्ट त एज अ चिफ कोच नै हुनुभयो होइन, हेड कोच नै हुनुभयो। यो एक्सपिरियन्स चाहिँ कस्तो फ्रेन्चाइजको गर्दा? हुन त तपाईँले त्योभन्दा अगाडि पनि फ्रेन्चाइज टिम त हेरि नै सक्नु भएको छ, तर पुरा जिम्मेवारी आफ्नो हातमा लिएर चाहिँ योपल्ट तपाईँले हेर्नुभयो?
लास्ट टाइम, लास्ट इयर र योपल्ट कम्पेयर गर्दाखेरि, किन लास्ट इयर म एउटा सपोर्टिङ रोलमा थिएँ, म भनौँ असिस्टेन्ट कोच थिएँ म टिमको होइन। अनि योपल्ट चाहिँ म हेड कोच भएँ। त्यो यो सिनारीमा चाहिँ अलिकता डिफ्रेन्स चाहिँ थियो, किनभने लास्ट इयर म असिस्टेन्ट कोच थिएँ, मसँग चाहिँ फरेन कोच हुनुहुन्थ्यो होइन।
योपल्ट त सबै जिम्मेवारी आफूमा थियो।
अनि योपल्ट चाहिँ सबै जिम्मेवारी म माथि अब आछ, म आफै अब हेड कोचमा बसेको छु। अनि यो चाहिँ भनेको अलिकता प्रेसर थियो म माथि, अब अलिकता किनभने एउटा प्रेसर र च्यालेन्ज दुइटै थियो म माथि, कि योपल्ट चाहिँ मेन रोलमा छु म होइन। लास्ट इयर हाम्रो टिम चाहिँ प्लेअफमा पुगेको थियो होइन।
भएको थियो।
योपल्टको टिम अझ पनि बेटर छ,
टिम त अझै बेटर थियो तपाईँको।
अझ बेटर टिम छ होइन। पर्फर्मेन्स चाहिँ गराउनु पर्छ भन्ने कुरा चाहिँ थियो। हामी त्यति यो कुराहरूले गर्दाखेरि अलिकता कसो भन्दाखेरि लास्ट इयर यो उसमा चाहिँ प्रेसर चाहिँ भनौँ न मेरो लास्ट इयर भन्दा पनि योपल्ट चाहिँ बढी थियो भनौँ न, एकदमै गराउनुपर्छ किनभने बेटर टिम थियो हामीसँग।
योपल्ट बढी थियो।
अनि योपल्ट चाहिँ अब प्लेयरको हिसाबले हेऱ्यो भने, टिमको हिसाबले हेऱ्यो भने त सबै टिमहरू राम्रो थियो, सबै टिमहरूमा बेटर प्लेयर्सहरू थियो।
राम्रो थियो।
यसो हेर्दाखेरि सबै ब्यालेन्स टिमहरू नै देखिन्थ्यो। अनि अब यहाँ कुरा के थियो भन्दाखेरि आफूले जुन अब एउटा जुन इनपुट दिन्छ, एउटा प्लान स्ट्राटेजी जुन हुन्छ, थाहा थियो कि जसले जति बेटर उ गर्न सक्छ, प्लान गर्न सक्छ, त्यही टिमले नै जित्ने हो कि टिमहरू सबै राम्रो थियो।
जित्ने हो।
एउटा बेटर प्लान र एक्जिक्युसन भयो भने, दुइटै कम्बिनेसन भयो भने टिमले बेटर पर्फर्मेन्स गर्ने हो। यो कुराहरूको प्रेसर चाहिँ म माथि चाहिँ यो इयर चाहिँ थियो। आफै यो रोलमा आएपछि हुन त फ्रेन्चाइज लिगमा पहिले पनि मैले गरे हो, अब हेड उसमै बस्यो, मेन रोलमै बस्यो, तर त्यो टाइमको र यो टाइममा चाहिँ डिफ्रेन्स चाहिँ एकदमै थियो।
हेरिसक्नु भएको थियो। बस्यो। फरक छ।
आफ्नो आफ्नो साइकोलोजिकल, इन्डिभिजुअल साइकोलोजिकल चाहिँ एकदमै डिफ्रेन्स थियो।
तर हाइप पनि हेऱ्यो भने चाहिँ अब अहिले त एनपिएलको हाइप त तपाईँले यो पछिल्लो दुईवटा सिजनलाई नै कम्पेयर गर्ने भने नि कुन लेभलबाट कहाँ पुग्यो भनौँ न। हामी अब एउटा एनपिएलकै कारण भनौँ न क्रिकेटको चर्चा पहिला पनि थियो चर्चा त, तर अहिले हेऱ्यो भने तपाईँको चाहिँ क्रिकेट नबुझ्नेको बिचमा पनि एनपिएलको चर्चा।
वर्ल्ड वाइज लास्ट इयर पनि अनि योपल्ट पनि। लास्ट इयर चाहिँ अब भनौँ न ऊहरू चाहिँ थिएन, अब फ्लड लाइटहरू थिएन, अब त्यो सिटिङ एरियाहरू थिएन।
फ्लड लाइट थिएन, कुर्सीहरू
अनि त्यही पनि वर्ल्ड वाइज नेपाली क्रिकेटलाई वर्ल्ड वाइज वाच गरेछ होइन। अब हामीले पछि एनपिएल पछि पनि प्लेयर्सहरूको, टेस्ट नेसन प्लेयर्सहरूको, अब एबी डिभिलियर्सहरूको पनि उयोहरू आएको थियो, आफ्नो आफ्नो एउटा सानो बाइटर्सहरू गरिदिएको थियो, सबैले प्रेज गरेको थियो। अनि वर्ल्ड वाइज वाच गरेछ नेपालको उसलाई, क्रिकेटलाई।
क्रिकेटलाई।
अनि योपल्ट अझ बेटर भएछ, किन फ्लड लाइट, सिटिङ एरिया होइन, सबै उ थियो। अनि त्यसले गर्दा पनि यो हो कि अब जस्तो कि अब टेस्ट नेसनको प्लेयर्सहरू पनि आएर खेलौँ नेपाल होइन, तिनीहरूमा एउटा चाहिँ अब फ्यान, अब भनौँ क्राउडको हिसाबले पनि त्यहाँ जुन अब हुँदैन।
यो क्राउड त तपाईँ सबै ठाउँमा त पाउनु
क्राउडको हिसाबले पनि अब लास्ट टाइम तपाईँले सुन्नुभयो होला, डेभिड मलान कम्युनिटीमा हुँदाखेरि उसले भनेको थियो, उसले बङ्गलादेशमा बिपिएल खेलिराख्दाखेरि अब उसलाई चाहिँ निसमले चाहिँ भनेको थियो, उसले निसमलाई सोधेर चाहिँ मलाई यसो अफर आएछ, के गरौँ भन्दाखेरि अनि निसमले उसलाई भने, बिपिएलभन्दा बेटर गएर एनपिएल खेल भनेर उसले भने।
सजेस्ट गरिदियो।
उसले मलाई सजेस्ट गरेको, एनपिएल खेल, एनपिएल गएर खेल, राम्रो हुन्छ भनेर। अनि त्यसपछि मैले केही नसोचिकन साइन गरेँ भनेर त्यसले भनेको थियो। मैले एनपिएल साइन गरेँ। अब मलाई खुसी पनि छ कि मेरो डिसिसन चाहिँ रङ थिएन भनेर। म एकदमै खुसी पनि भएँ। अब ती कुराहरू हेर्दाखेरि लाग्छ कि it's good positive vibes वर्ल्डभरि नै एनपिएलको खास गरेर अझ वर्ल्ड कपमा भन्ने जुन हिसाबले नेपालले पर्फर्म पनि गरेको थियो 24मा, त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि नेपाल क्रिकेट एउटा राम्रो कन्ट्री, क्रिकेटिङ कन्ट्रीमा आइरहेछ भनेर टेस्ट नेसनल प्लेयर्सहरूलाई पनि यो मेसेज चाहिँ गएको छ।
चर्चा सुरु भएको छ। अब हामी केही फोटोहरू छ तपाईँसँग रिलेटेड, अनि त्यो फोटो हेरेर चाहिँ अलिकति अब चर्चा गरौँ त्यसलाई। के सम्झना आउँछ त तपाईँलाई यो फोटो देखेपछि?
यो एउटा म्याच, एउटा उसको यो खास एउटा प्रोग्रामको उसको लागि हो।
ए।
यो फोटो चाहिँ।
फोटो सुटै गरेको यो चाहिँ?
फोटो सुटै गरे यो प्रोग्रामको लागि थियो।
ए।
पुरा टिमकै एउटा प्रोग्रामको लागि थियो। त्यो बेलामा सुट गरेको थियो यो फोटो। यो फोटो मसँग भनेको एउटा त्यो टाइमको फोटोहरू भनेको सायद यही फोटो होला। त्यो टाइममा अब आफू खेल्दाखेरि यही फोटो होला मसँग।
शरद देखिरहेको छ त्यहाँ साइडमा, होइन?
छेउमा शरद थियो।
ए, टियुमै हो नि?
यो टियुमै हो।
कहिलेतिरको होला यो?
यो तपाईँको यो 3-4तिरको हो तपाईँको।
त्यति बेला तपाईँ कपाल पनि लामो राख्नु हुँदो रहेछ।
कपाल पनि अब मलाई मन पर्थ्यो त्यो बेला चाहिँ, कपालहरू चाहिँ राम्रो लाग्ने। अब आफ्नो मेन, के भन्छ, आफ्नो मनपर्ने प्लेयर्सहरूको हेर्थ्यो। अब वसिम अकरमहरू, अब मेरो वसिम अकरम, सचिन तेन्दुलकर, यिनीहरू मेरो अब कसो भने आफू खेल्दाखेरिको फेभरेट छ।
फेभरेट।
त्यसले गर्दाखेरि त्यो फलो चाहिँ गरिन्थ्यो।
अर्को फोटो हेरौँ त ल।
यो तपाईँको अस्ट्रेलियन एउटा क्रिकेट, तपाईँको त्यो मेलबर्न के भन्दो रहेछ, एमसिसी, एमसिसी सायद क्रिकेट क्लब चाहिँ नेपाल आएको थियो। अनि एनसिएसँग चाहिँ म्याच खेलेको थियो तपाईँको टियु ग्राउन्डमा। त्यो टाइमको यो तपाईँको यो 13-14तिरको हो यो। वर्ल्ड कप जानुभन्दा पहिलेको हो चाहिँ के अरे यो।
ए, ओके। हाम्रो त्यति बेला चाहिँ के जुनियर प्लेयरहरू यो खेलिरहेको, यो तल
यिनीहरू सबै एनसिएको प्लेयर हो। तपाईँ यसमा कतिजनाले चिन्नुहुन्छ? प्रतीश जीसी तपाईँको बसिरहेको प्रतीश जीसी, यतापट्टि छेउको रित गौतम।
बसिरहेको छ।
अनि त्यसपछि अरू अरू अब माथि त अब विनोद भइहाल्यो, दिपेन्द्र भइहाल्यो, अनि भोला, अन्ना भोला, यतातिर क्याप लगाएको अन्ना भोला।
सन्जम पनि रहेछ त्यहाँनिर।
सन्जम रेग्मी।
यो चाहिँ, यो पनि टियुमै हो?
हजुर, यो टियुमै म्याच भएको थियो, यिनीहरूसँगै म्याच भएको थियो। यो म्याच चाहिँ हामीले पनि खेलेको थियौँ।
ए हो?
हजुर, यो म्याच चाहिँ हामीले पनि खेलेको थियौँ सँगै, किनभने अब यसमा केही सर्टन प्लेयर्स जुन हाम्रो जुनियर एनसिएको प्लेयर्सहरू थियो, तिनीहरूलाई लिएर र हामीहरू खेलेको थियो कि मिक्स गरेर खेलेको थियो। अनि उहाँहरूको जस्तै अब यो एमसिसीको जुन ऊ थियो नि, उहाँहरूले नै भन्नुभएको थियो कि अब हामीहरू पनि यसो छौँ, मिलाएर अनि हामी मिक्स गरेर चाहिँ म्याच खेलेको थियौँ।
मिलाएर खेलौँ। त्यो चाहिँ त्यो तल भएको चाहिँ त्यो के ट्रफी नै हो त्यो पनि?
हजुर, त्यो ट्रफी नै हो।
ट्रफी हो।
एउटा त्यो उसको हिसाबले पनि, एउटा त्यो सोभिनियरको हिसाबले पनि हामीले चाहिँ उहाँलाई चाहिँ एउटा एज अ रेस्पेक्ट गरेर हामीले चाहिँ त्यो चाहिँ एउटा राखेको थियो, एउटा फनी पनि देखियोस् भनेर। यो तपाईँको मलेसिया, यो म्याच चाहिँ हामीले सायद उसलाई जितेको थियौँ, के भन्छ, इन्डियालाई, इन्डिया अन्डर 19लाई, इन्डिया अन्डर 19लाई हामी यो म्याच जितेका थियौँ। या होइन, यो हामी चाहिँ एसिसी अन्डर 19 च्याम्पियन यो हामी चाहिँ च्याम्पियन भएको थियौँ।
कि त्योभन्दा च्याम्पियन भएको।
फाइनलमा चाहिँ हामीले सायद हङकङलाई हराएको थियौँ। फाइनलमा चाहिँ हामीले हङकङलाई हराएर हामी च्याम्पियन भएको थियौँ।
यो त अलमोस्ट यो प्लेयरहरू नेसनल टिममा अलमोस्ट पुग्यो सबैजना। अब अहिले त कतिजना त अहिले पनि हुनुहुन्छ होइन?
कतिजना अहिले पनि छ अलमोस्ट, त्यहाँबाट चाहिँ अलमोस्ट सबै सबै नेसनल टिममै करिब करिब पुग्यो।
ले खेल्यो होला,
एक दुईजना हो, सन्दीप सुनार हो एकजना, त्यसपछि एकजना गयो के भन्छ नाम बिर्सिरहेको छु म, दुईजना।
जसले चाहिँ उहाँहरूले क्रिकेटै छोड्नुभयो।
उहाँहरूले क्रिकेटै छोड्नुभयो। लेग स्पिनर तिनजना, तिन चारजना बाहेक अलमोस्ट भनौँ न सबै नेसनल टिममा।
अहिले पनि त कतिजना त नेसनल टिमकै प्लेयर,
अहिले पनि मलाई चाहिँ पाँचजना छजना, रोहित,
सन्दीप, दिपेन्द्र साहब छ त्यहाँनिर, आसिफ, थुप्रै छ त अझै।
सन्दीप, दिपेन्द्र, नन्दन, आसिफ,
ऊ यो चस्मा लाउने चाहिँ को हो? जोरा हो?
जोरा, सन्दीप जोरा, अनिल शाह
उता अनिल शाह होइन त? अहिले पनि तपाईँ त्यहाँदेखि हेऱ्यो भने 1 2 3जना त्यहाँ माथि, 4जना, 5 5 6जना, 6जना त नेसनल टिममा हुनुहुँदो रहेछ अहिले वर्ल्ड कप खेल्नेमा पनि।
हजुर। अनि एक दुईजना त अझ भनौँ न इन आउट इन आउटमा छ, जस्तै कि अब साहब आलम, अनिल शाह, पवन, अब यिनीहरू चाहिँ कस्तो भने अझ पनि इन आउट इन आउटमा छ।
अनिल शाह, नत्र त 6जना अहिले पनि त्यो बेलाको टिम अहिले पनि सिनियर टिममा।
हजुर। अब किशोर चाहिँ तपाईँको एकजना अब बाहिर गइहाल्यो, अब ऊ चाहिँ उतै अस्ट्रेलिया बस्छ, किशोर र सन्दीप।
तपाईँ त्यसमा एसिस्टेन्ट कोच हुनुहुन्थ्यो?
म यसमा असिस्टेन्ट कोच थिएँ, हेड कोच थिएँ।
विनोद दास चाहिँ हेड कोच हुनुहुन्थ्यो। अर्को
यो तपाईँको चाइना तपाईँको के बेल्ट त्यो रोड के सिल्क रोड के भन्ने थियो, चाइनाको एउटा प्रोजेक्ट थियो नि, बिएन के भन्ने थियो,
मलाई त्यति आइडिया भएन।
बिएनके भन्ने एउटा त्यो तपाईँको तिनीहरूको चाइनाको एउटा त्यो उसमा चाहिँ चाइनाले चाहिँ साङ्घाई क्रिकेट एसोसिएसनले गेम गराएको थियो, अन्डर 19
ए अन्डर 19को टिम हो यो।
टिमको टुर्नामेन्ट चाहिँ गराउनु भएको थियो। त्यो अफिसियली भन्दा आइसिसीको भन्दा पनि साङ्घाई क्रिकेट एसोसिएसनको ऊ थियो चाइनाको। अनि बेल्ट एन्ड रोड भनेर के यस्तै थियो। त्यसमा चाहिँ म यसमा चाहिँ अन्डर 19 टिम गर्ल्स टिम चाहिँ लिएर गएको थिएँ उता तपाईँको चाइना।
लिएर जानु कहिलेको यो?
यो तपाईँको जस्ट कोभिडभन्दा 3-4 मन्थ पहिलेको हो यो, 19 हो, 19मा कोभिडभन्दा केही समय पहिलेको हो यो।
भनेपछि 20मा, 19 19। ए अहिले नेसनल टिममा हुनुहुन्छ यहाँको प्लेयरहरू?
यहाँको प्लेयर्सहरूमा एउटा कविता जोशी भयो, त्यसपछि राजमती ऐरी, त्यसपछि दुईजना कविता जोशी, राजमती ऐरी, ईश्वरी विष्ट। करेन्टली अहिले जुन टिम खेलिरहेछ त्यसमा त ईश्वरी विष्ट छैन, कविता जोशी र तपाईँको राजमती ऐरी दुईजना छ, अरू बाँकीहरू छैन।
हजुर। यो पुरुष र महिलाको हकमा चाहिँ पुरुषहरूको अलिकति लामो हुने करियर, महिलाहरूको चाहिँ अलिक छोटो हुने क्रिकेटको करियर पनि अलिकति हेऱ्यो भने
तिनीहरूको फेरि अब विभिन्न कारणहरू छन्, फ्यामिली, त्यसपछि अब लाइफको उसको पनि अब हुन्छ नि एउटा सेटल, त्यो रिजनहरूले गर्दा पनि अब गर्ल्सहरूको अलिकता क्रिकेट क्यारियरहरू चाहिँ अलिकता छोटै हुन्छ, किनभने यिनीहरू धेरै छिटो सेटल हुन्छ।
विभिन्न कारणले छोटो नै होला,
फेरि यिनीहरूको आफ्नो पनि घराइसी उयोहरू हुन्छ, अलि म्यारिड भएपछिको प्रब्लमहरू, अनि त्यसले गर्दा पनि यिनीहरूको क्यारियर चाहिँ क्रिकेट क्यारियर चाहिँ अलिकता सानै हुन्छ।
पारिवारिक कारणले पनि। त्यो हेरिकन त हाम्रो त सीताको रुबिनाको भन्यो भने त हाम्रो त उनीहरूको त धेरै लामो हो नि करियर।
तिनीहरूको अब भनौँ न धेरै लामो, अब खास गरेर अब सीता त म्यारिड भइसक्यो होइन, अब रुबिना त अझ पनि अनम्यारिड छ,
उहाँहरूले त कन्ट्रिब्युसन भनौँ न एउटा क्रिकेटकै लागि दिनुभयो भने त आफ्नो
अनम्यारिड छ होइन, अझ पनि त्यही भएर पनि अझ सीतालाई अझ पनि सपोर्ट छ क्यारे अब घरबाट होइन खेल्नलाई, त्यही कारण पनि आफ्नो क्रिकेट क्यारियरलाई चाहिँ लिएर गइरहेछ।
सपोर्ट
त सबैमा त्यो यो कुरा सबैमा फेरि लागु हुँदैन।
अझ नेदरल्यान्डसँगको म्याच हेर्नुभयो उहाँहरूको दुईजनाले खेलेको
अनफर्चुनेटली यो भयो कसो भन्दाखेरि लास्टको अब 15 वर्षमा मैले चाहिँ आफ्नो ब्याटिङ चाहिँ मैले हेर्थेँ, अब 15 ओभरमा चाहिँ 80 रन अरू 70 कति रन थियो यसो केही यही बिचमा यसको म त्यसमा मलाई एकाडेमीको लागि आउनुपर्ने थियो, निस्केको थिएँ म।
हेर्नु निस्किनु भयो। ए
अनि अब सायद यहाँबाट गाह्रो छ भनेर 5 विकेट गइसकेको थिएँ, यहाँबाट गाह्रो छ भनेर मलाई लागेको थियो। अनि म त्यसपछि निस्केँ एकाडेमीको लागि।
पछि हेर्नुभयो होला।
एकाडेमी पुग्दाखेरि अब बसिरहेको थिएँ म, अनि त्यो चिया खाँदै बसिरहेको थिएँ नि, एकजना साथीले भने कस्तो म्याच राम्रो भएको, 1 रन हारेछन्। म पनि सरप्राइज, 1 रन
2 रन।
2 रन अनि हो र भने त्यत्रो क्लोज गएको गेम भनेर कस्तो राम्रो गेम हुँदा त्यसको 6 बलमा 10 रन,
हामीलाई 6मा 13 चाहिने थियो, 13 चाहिने थियो।
6मा 13, अनि 6 बलमा यति रन मलाई भन्दै थियो, मैले हो र राम्रो खेलेर छ जे भए पनि, किनभने अब स्टार्टिङ जुन हिसाबले गएको थियो मलाई लागेको थिएन।
त्यो आश गर्ने ठाउँ थिएन।
किनभने अलमोस्ट 7 विकेट कति गइसकेको थियो। अनि यहाँसम्म पुग्छ भनेर मलाई लागेको थिएन, तर यहाँसम्म पुगेछ भने गुड, राम्रो क्रिकेट खेले मलाई लागेको थियो।
हो नि।
हारे भने पनि राम्रो क्रिकेट खेलेछ।
रुबिना र सिद्धाले त्यहाँसम्म त्यो म्याच तानेर झन् झन् जित्ने स्थितिमा पुगिसकेको थियो।
त्यो राम्रो त्यो राम्रो म्याच खेलेको छ यिनीहरूले, त्यो हामी बुझ्नुपर्छ। कुशल।
तपाईँको क्याप्टेन।
क्याप्टेन अलिकता वरिड थियो, खास गरेर अब आफ्नो पर्फर्मेन्स लिएर पनि अनि टिमको पर्फर्मेन्स लिएर पनि, किनभने प्लानिङ अनुसार भइरहेको थिएन ग्राउन्डमा। त्यही भएर कुशल अलिकता वरि थियो त्यो टिमको पर्फर्मेन्स लिएर पनि।
सायद उसले आफूले सोचे जस्तो भएको भए त उसले उसकै राम्रो पर्फर्मेन्स भइदिए भए पनि टिम अर्कै लेभलमा जान सक्थ्यो।
उसले यो कुशललाई यो कुराको रियलाइज चाहिँ कि मैले योपल्ट पर्फर्म नगरेर पनि हो कि टिमले त्यति राम्रो गर्न सकेन।
रियलाइज
लास्ट इयर मैले पर्फर्म गर्दाखेरि राम्रै गरेको थिएँ, तर योपल्ट म आफै पनि गर्न सकेको छैन भनेर यो कुराको रियलाइज पनि थियो र पछि आएर मलाई भने पनि। अनि मैले आफै राम्रो गर्न सकेको छैन सर, अब कसरी टिमले गर्छ भनेर। लास्ट इयर मैले बलिङ ब्याटिङ दुइटैबाट गरेको थिएँ, योपल्ट त्यति भइरहेको छैन भनेर एज अ प्लेयर हामी बुझ्न सक्छौँ, एज अ कोच एउटा प्लेयरको चाहिँ बुझ्न सक्छौँ कि हरेक प्लेयरको पर्फर्मेन्स एक जस्तो सधैँ रहँदैन, up and down, up and down हुन्छ।
ऊ यस्तो चिजबाट भोलिको दिनमा निस्किन सक्ने प्लेयर चाहिँ हो।
It's good talent. Kushal Malla एउटा राम्रो ट्यालेन्टेड प्लेयर हो, उसमा एबिलिटी राम्रो छ अझ माथिको लेभल क्रिकेट खेल्नलाई। कुरा के भन्दाखेरि अब उसले आफैलाई कसरी उ गर्छ, त्यसमा प्रोसेस के गर्छ त्यो गर्नलाई भन्ने कुरा डिपेन्ड हुन्छ प्लेयर्सहरूमाथि। अब भइरहेको छैन भने अघि हामीले कुरा गरे जस्तै पर्फर्मेन्स भइरहेको छैन भने, कन्टिन्यू भइरहेको छैन भने के प्रब्लम छ होइन, दुई चारवटा म्याच ब्याड लक हुनसक्छ होइन, ब्याड डे हुनसक्छ, तर सधैँ त ब्याड डे भन्न मिल्दैन। के प्रब्लम भइरहेछ त्यो कुराहरूमा ध्यान दियो भने अभियसली एकदम राम्रो प्लेयर हो। Sompal it's good. Sompal fantastic bowler. अब के भन्छ अहिले थर्ड वर्ल्ड कप
खेल्ने एक्लो प्लेयर,
एक्लो प्लेयर र आफैलाई मेन्टेन गरेर राखेको अहिलेसम्म, आफ्नो जुन गेम बलिङ थियो अहिलेसम्म मेन्टेन गरेर राखिरहेको सोमपाल हो एउटा, जुन कि तपाईँको कहिले पनि सर्टेन टाइम एउटा जब आएको थियो कि इन्जुरीको कारणले गर्दाखेरि अब कति बाहिर बसे 6 महिना अनि कति बाहिर इन्जुरीले गर्दाखेरि अलमोस्ट कि ऊ चाहिँ एउटै उसमा चाहिँ बसिरहेको।
एउटै लेभलमा
It's very good cricketer.
14मा खेल्दाखेरि एउटा जुनियर मेम्बर होइन टिमको, अब अहिले 26मा खेल्दा त सिनियर मेम्बर पनि होइन। तर पर्फर्मेन्सको हिसाबले हेऱ्यो भने चाहिँ एउटा हाम्रो मेन एउटा हतियार चाहिँ हो नेसनल टिमको।
अब फ्रन्टलाइन बलर छ, नेपाल नेसनल टिमको फ्रन्टलाइन बलर हो सोमपाल, राम्रो पनि छ।
नयाँ जेनेरेसनले पनि उहाँहरूबाट सिक्ने कुरा धेरै छ है।
अभियसली अब नयाँ प्लेयर्सहरूले अब बुझ्नुपर्छ उसलाई हेरेर, न्यू प्लेयर्सहरूले, किनभने लेभल एउटा हार्डवर्किङ प्लेयर्स पनि हो यो। आफूलाई गर्नलाई एकदमै त्यो आफ्नो खानादेखि लिएर हरेक डाइटको कुराहरूमा एकदम म्यानेज गर्छ।
हामी अघि भनेको थियौँ नि फास्ट बलरको चाहिँ अलिकति करियर अलिक छोटो कम्पेरिटिभली भन्थ्यौँ, उहाँले चाहिँ आफूलाई त्यो लेभलमा मेन्टेन चाहिँ गरिराख्नु,
एकदम मेन्टेन गर्छ। उसले कति के खाँदाखेरि आफ्नो फिटनेस हेल्थहरूमा राम्रो हुन्छ, के नखाँदाखेरि राम्रो हुन्छ भन्ने कुरा उसलाई थाहा छ। उसले मेन्टेन पनि फलो पनि गर्छ त्यो कुराहरू।
सेन्स अफ ह्युमर पनि त्यतिकै गजब छ नि होइन, मजाक पनि गर्नुपर्ने, रमाइलो गर्नुपर्ने,
हाँसिरहेको छ एभ्री टाइम, रमाइलो गरिरहेको छ। विनोद दास अब अहिले उहाँ चाहिँ अब क्रिकेट म्यानेजर, नेपाल क्रिकेट म्यानेजर हुनुहुन्छ क्रिकेट एसोसिएसनको। It's very good bowlers. Time हामी अब 19मा त हामी अब सँगै उसमै थियौँ। It's very good bowler. अब उसले चाहिँ अब हरेक उसमा चाहिँ आफूलाई बेटर बनाउँदै आयो हरेक स्टेपमा, एज अ प्लेयरको हिसाबले पनि, एज अ कोचको हिसाबले पनि। अब अहिले त म्यानेजमेन्टमा पनि अब अझ त अहिले उहाँ चाहिँ अहिले ऊ पनि हुनुभएको छ, ट्विटर पनि हुनुभएको छ।
म्यानेजमेन्टमा हुँदा पनि होस्, ट्विटर पनि हुनुभएको छ।
अब लेभल 3 अब जो सूर्यहरूलाई नै अब लेभल 3 को अब कोर्स गराउनु भएको छ। अनि उसले हरेक उसमा चाहिँ आफूलाई चाहिँ बेटर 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 गर्दै आयो। It's good, talented छ, एजुकेट पढे लेखा पनि छ। अब उसले पढाइलाई कहिले पनि गरेन, सँगै हेऱ्यो।
त्यही
It's good.
अनि रिलेसन, आफ्नो रिलेसन बनाइराख्नको लागि चाहिँ कतिको सहज मान्छे, मतलब भनौँ न तपाईँहरूसँग, तपाईँहरूको समकालीनसँग रिलेसन मेन्टेनमा चाहिँ कतिको टाइम दिनुहुन्छ त?
एभ्री अब हामी प्रायः भेटघाट भइरहेको छ। हामी चाहिँ अझ पनि अब क्रिकेटिङ उसमा चाहिँ अझ पनि सँगै छौँ स्टार्टिङदेखि नै। अब रोल डिफ्रेन्स छ हामीहरूको अहिले। अझ पनि हामी अब भेटघाट भइरहेको छ, प्रायः अलमोस्ट कि एभ्री डे भेटघाट भइरहेको छ भनौँ।
फरक मत पनि हुन्छ तपाईँहरूको?
एकदमै। म कति कुरा उसँग मेरो यदि कति कुरा अब ऊ छैन भने अब उसलाई या मेरो कामदेखि उसलाई चित्त बुझेको छैन या उसको कामदेखि मलाई चित्त बुझेको छैन भने बाइस पनि हुन्छ हामी बिच।
डिसएग्री पनि हुन्छ? ओके।
तर बाइस हुन्छ त राम्रो कुरा के भन्दाखेरि हामी एकअर्कालाई अगाडि नै भन्छ कि।
ओके, ए डिस्कसन त्यो लेभलमा पनि हुन्छ?
हुन्छ एकदमै। त्यो पछाडि गएर भन्दैन, अगाडि नै भन्छ।
त्यो कुरालाई इजी लिनुहुन्छ?
एक्सेप्ट गर्छ।
ए ओके।
आफ्नो ऊ त दिन्छ, अब आफ्नो लजिक त डिफेन्ड गर्नलाई आफ्नो लजिक त दिन्छ।
लजिक त भइहाल्छ।
हामी आफ्नो ऊ गर्छौँ होइन, हामी आफ्नो, म आफ्नो ऊ गर्छु, ऊ आफ्नो गर्छ होइन। अब बाइस त हुन्छ, अब मेबी ऊ आफ्नो ठाउँमा राइट होला, मलाई लाग्छ म आफ्नो ठाउँमा राइट छु, तर नहुने होइन। यदि उसलाई कति म कति यही बिचमा कति कुराहरू भएको थियो तपाईँको लास्ट इयर पनि मलाई उसको काम
चित्त बुझिरहेको थिएन,
उसको मुभमेन्टदेखि मलाई चित्त बुझाएको थिएन, म उसलाई भनेँ यस्तो छ भनेर डिसिसन पनि पऱ्यो, तर हामी फेरि मिल्छ पनि, यस्तै हो भनेर।
ओके, तपाईँको क्रिकेटिङ यो जर्नीलाई भनौँ न कायम राख्नलाई, कन्टिन्यू गर्नलाई उहाँको पनि केही रोल छ?
अब उहाँको सँगै अब एनसिए हुँदाखेरि खास गरी अब एनसिए हुँदाखेरि हामी सँगै अब कोचिङ गर्थ्यौँ। एनसिए नेसनल क्रिकेट एकाडेमी एक टाइममा जुन रहन्थ्यो, सँगै ऊ चाहिँ हामी गर्थ्यौँ, कोचिङहरू चाहिँ सँगै गर्थ्यौँ। अनि कन्टिन्यू नै गर्नलाई अब खासै अब कुनै टाइममा सर्टेन टाइममा हो कि उसले मलाई चाहिँ हेल्प चाहिँ गरिदियो।
ओके, मतलब गरिराख्नुपर्छ, यसमा लागिराख्नुपर्छ भन्ने
त्यसमा गर्न भइहाल्छ नि भनेर, राम्रै हुन्छ नि भनेर अब भन्न चाहिँ भने त कति टाइममा मलाई अब फिल हुन्थ्यो कि यो
फ्रस्ट्रेट पनि अब हुन्छ, भइन्छ नि त होइन,
यो फिल्डबाट बाहिर निस्क्यो भनेर नगरौँ भनेर हुन्थ्यो। अनि अब उसँग म्याक्सिमम् बढी कुरा भनेको उसँग सेयर हुन्थ्यो, अनि होइन गर्न पछि राम्रै हुन्छ भनेर
एउटा आशा जगाइरहने मान्छे त भन्छ नि त,
राम्रो राम्रो हुन्छ, गर्दै गर्न राम्रै छ नि, राम्रै गरेको छ, राम्रो हुन्छ भनेर, अनि दिक्क लाग्छ कुनै कुरा भनेर भनिन्थ्यो, अनि गर्न गर भइहाल्छ भनेर त्यो कुराहरू चाहिँ हुन्थ्यो।
उहाँबाट चाहिँ एउटा कुरा भनौँ न, एज अ प्लेयर होस्, कोचिङमा होस् या म्यानेजमेन्टमा होस् या सबै कुरामा चाहिँ एउटै मान्छे सबै चिजमा फिट हुनलाई चाहिँ त्यो स्किल त फेरि सबै मान्छेसँग हुन्न नि होइन?
सबै अब हरेक मान्छे हरेक उसमा चाहिँ बेस्ट चाहिँ हुँदैन,
तर उहाँले चाहिँ आफूलाई सबै ठाउँमा इम्प्रुभ गर्दै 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 लगेको त देखिन्छ नि।
हरेक उसमा चाहिँ अब स्टेप बाई स्टेप उसले बेटर गर्दै स्टेप बाई स्टेप अब हरेक उसमा चाहिँ मेहनतले हो, उसको मेहनत, उसको ट्यालेन्टले उसलाई दिएको यो कुराहरू।
गरेको, त्यो भनेको त मेहनत नै त होला,
अब हरेक उसमा चाहिँ अब कोच बिचमा कोचिङ पनि गरेको थियो, अब ट्विटर पनि अब एज अ ट्विटर पनि अब उसले, ट्विटर पनि अब त्यहाँ अब त्यो उसमा लेभल 3मा म पनि थिएँ, एज अ पार्टिसिपेन्ट म थिएँ होइन, जयसूर्यहरूसँग एज अ पार्टिसिपेन्ट थियो, ऊ चाहिँ ट्विटर थियो, तर त्यो ठाउँमा पनि उसले राम्रै गरेको थियो।
त्यहाँ पनि राम्रै गर्नुभयो। राम्रै गर्नुभयो
स्टार्टिङमा जे अब स्टार्टिङमा अब टेस्ट नेसनल प्लेयरहरू थियो, अलिकता माइन्डमा चाहिँ हुन्छ क्या त्यो, कस्तो भन्दाखेरि नेपालको अब ट्विटर भनेपछि अलिकता
के होला र टाइप होइन,
के होला। म फेरि जयसूर्यकै ग्रुपमा थिएँ कि, ग्रुपहरू छुट्याएको थियो, म चाहिँ जयसूर्यकै ग्रुपमा थिएँ, त्यो ग्रुपमा पढाएको थिएँ म। अनि त्यो कुराहरू हुन्थ्यो, अनि जयसूर्यसँग कुराहरू हुन्थ्यो कि त्यो यसो यसो भनेर, अनि म त्यसलाई सोध पनि दिन्थेँ कि कस्तो लाग्दैछ भनेर त्यो योहरूमा ट्विटरको कुराहरू यता भनेर, अनि त्यसले कति कुरा राम्रो पनि भन्थ्यो, तर पछि पछि आएर त्यसले एप्रिसिएट पनि गर्यो धेरै कुराहरू।
तपाईँलाई त फेरि आफ्नो नेपालीको भावहरू के भन्छ, आफ्नो साथीको बारेमा फिडब्याक के दिन्छ, पोजिटिभ आयो भने त भन्न पनि पाइयो।
अनि उसले चाहिँ पछि गएर फिडब्याकहरू पनि राम्रो दियो, अनि एप्रिसिएट पनि गर्यो कि म श्रीलङ्का टिमको हेड कोच हुँ होइन, लेभल 3 गरिरहेको छु यहाँ, अनि म त अब के होला कस्तो मलाई थाहा छैन, किनभने फर्स्ट टाइमै हो म कोचिङ उहरू गरिरहेको, कोर्स चाहिँ फर्स्ट टाइम हो भनेर।
कोर्स गरिरहेको
तर it's good कि मलाई धेरै कुरा चाहिँ यहाँबाट आइडिया पनि भयो, धेरै पार्ट कोचिङको पार्टहरूमा नट कि क्रिकेट सिकाउने कसरी भन्ने पनि, म्यानेज कसरी गर्ने भन्ने कुराहरूमा धेरै मलाई आइडिया पनि भयो। It's good. पछि चाहिँ त्यसले एप्रिसिएट गरेको थियो, प्रेज पनि गरिरहेको थियो।
तपाईँलाई त अनि साथीको बारेमा त्यति भन्दा त आफूलाई पनि त आनन्द आउने होला नि त।
खुसी लाग्थ्यो। ल अब भन्ने चाहिँ मैले सोध्थेँ पनि त्यसलाई, के छ यसको उहरूमा भनेर, कस्तो गर्दैछ भनेर, भन्नाले कस्तो लाग्दैछ उसको कुराहरू भनेर। त्यो भन्दैन, त्यसले राम्रै भनिरहेछ। अब जुन सब्जेक्टमा उसले चाहिँ गर्थ्यो।
फेरि कम्युनिकेसनमा पनि उहाँको राम्रो छ होइन?
कम्युनिकेसन एकदमै राम्रो छ, अब बोल्नमा एकदमै राम्रो छ, स्मार्ट छ।
स्मार्ट।
अनि त्यसले गर्दाखेरि अब सोध्थेँ म, अनि राम्रो भन्थ्यो त्यो। इभन अब हफिजहरू अरू अरू ग्रुपमाहरू।
अनि तपाईँ भन्नुहुन्थ्यो नि मेरो सँगै खेले हो हामी भनेर।
म यी कुराहरू चाहिँ डिस्कस गरेँ, तर उसलाई चाहिँ ऊसँग जयसूर्यसँग असान पनि एकजना थियो, श्रीलङ्कन टेस्ट भनौँ न, श्रीलङ्कन टिमबाटै खेलिसकेको प्लेयर, ऊ पनि त्यही ग्रुपमा थियो। अनि असानले सायद उसलाई भनिसकेको थियो जयसूर्यलाई कि
ए उनीहरूसँगै खेले भनेर,
यो कोच पनि हो भनेर। अनि यसो यसो अब एभरेस्ट प्रिमियर लिग हुँदाखेरि ऊ कोच थियो भनेर, अनि हामीहरू साथी पनि हो भनेर उसले भनिसकेको थियो।
ए।
उसलाई मलाई चाहिँ जसलाई थाहा पनि, किनभने एक दुईपल्ट त्यसले कुरा पनि गरेको थियो।
ए।
अनि मैले एकपल्ट भनेको थिएँ हामी सँगै चाहिँ खेल्या हो भनेर, सँगै चाहिँ क्रिकेट खेल्या हो, सँगै स्टार्ट गरे हो भनेर।
अर्को कुन छ? सक्यो। ल अब कलाम अलीलाई धेरै धेरै धन्यवाद। हामी यो क्रिकेटको एउटा माहौल पनि, अब तपाईँको क्रिकेटको कुरा पनि सुन्न एउटा सुनिनुपर्छ, नयाँ पुस्ताले पनि थाहा पाउनुपर्छ। कलाम अलीको नाम त सुने होला कतिले, तर सबै त थाहा नहुन सक्छ नि त। अनि हामीलाई पनि सुन्न मन थियो।
ठिकै हो। अब हामी पनि अब अघि हामीले कुरा गरेको थियौँ नि त, अब पवन दाईको उहरू सुन्थ्यो, नाम सुन्थ्यो, सानो थियो, अब पवन दाईको नामहरू सुन्थ्यो नि लाग्थ्यो।
हेरेर।
अनि कस्तो लाग्थ्यो, कस्तो होला पवन दाई, अब मनिष राज पाण्डे, अब यिनीहरूको नामहरू सुन्थ्यो। त त्यही ठाउँमा आएर खेल्दाखेरि, आफ्नै ठाउँमा आएर खेल्दाखेरि एक्साइटमेन्ट हुन्थ्यो होइन, एकछिन हेरिरहेको हुन्थ्यो अब होइन यस्तो प्लेयर्सहरू। अनि अब यो कुराहरू पनि अब त्यो जुनियरमा अब आएर एउटा आफू एउटा ठाउँमा आइसकेपछि अनि यो कुराहरू अब यसरी भन्दाखेरि अब जुन जुनियरहरू हुन्छ तिनीहरूमा एउटा कस्तो भन्दाखेरि ऊ पनि जान्छ कि म्यासेज पनि जान्छ, ए यस्तो हुँदो रहेछ, मिहिनेत गरेपछि हुँदो रहेछ भनेर, ठाउँ यताउति इम्पोर्टेन्ट फरक पार्दैन, त्यो मेहनत भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा, मेहनत गरेपछि हुँदो रहेछ भनेर।
म्यासेज पनि जान्छ, ले फरक पार्दैन। हस्, thank you so much.
Thank you.
हस्, उहाँ हुनुहुन्थ्यो कलाम अली। हामीले चाहिँ आज क्रिकेटको यो माहौलमा उहाँको एउटा व्यक्तिगत यात्रा र नेपाली क्रिकेटको बारेमा पनि चर्चा गऱ्यौँ। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे हाम्रो खेलकुदको युट्युब च्यानल मार्फत तपाईँको बिचमा आउँछौँ र त्यसलाई केही दिनपछि फेसबुकमा पनि राख्छौँ। म प्रकाश तिमिल्सिनालाई आजको लागि बिदा दिनुहोस्। अर्को हप्ता अर्को अतिथिसँग उपस्थित हुनेछौँ। नमस्कार।